Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नयाँ शैक्षिक सत्र 2082 सुरुवात भएको छ। निजी विद्यालयहरूले धमाधम विद्यार्थीहरू भर्ना गरेर कक्षा कोठामा विद्यार्थीहरू राखेर पठन पाठन आरम्भ गरिसकेका छन्। तर सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँ केन्द्रित भएर माइतीघरदेखि बानेश्वरसम्म धरना कसिराखेका छन्। अहिले शिक्षकहरूको आन्दोलन यस्तो बनेको छ कि यो आन्दोलन कहिले टुङ्गिने, कहिले शिक्षकहरू आफ्नो कार्यस्थलमा फर्कने अनि विद्यार्थीहरूले पढ्न पाउने भन्ने विषय अत्यन्त पेचिलो ढङ्गले अगाडि बढेको छ। शिक्षकहरूको आन्दोलन जारी रहँदाखेरि शिक्षा मन्त्रीको राजीनामा आएको छ। शिक्षा मन्त्रीको राजीनामालाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। उता निजी विद्यालयहरू भने यही बेला हाम्रा विद्यालयहरू भर्नुपर्दछ भनेर लागिराखेको छन् भनेर आरोप पनि गरिराखेका छन्। अभिभावकहरू कक्षा 12 को परीक्षा हुनुपर्दछ जसरी पनि भनेर मानसिकतामा बसिराखेका छन्। अभिभावकहरूले शिक्षक महासङ्घलाई कसरी सम्झाइराखेका छन्? शिक्षाविदहरूले अहिले शिक्षक महासङ्घको आन्दोलनलाई सरकारले गरिराखेको शिक्षक आन्दोलनको व्यवस्था अथवा त्यो भित्रभित्र वार्ता भइराखेको पनि त्यो भित्रको चरणलाई कसरी हेरिराखेको छ? आज हामी यही तिनै पक्षलाई जोड्ने कोसिस गर्दैछौँ एबिसी वाचमा। आज हामीसँग कार्यक्रममा तीनजना अतिथिहरू हुनुहुन्छ। म क्रमैसँग अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीसँग सबैभन्दा पहिला वरिष्ठ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी नेसनल प्यासनका राष्ट्रिय अध्यक्ष सुभाष नेउपाने हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। त्यसै गरी अभिभावक महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। कार्यक्रममा अतिथिहरूलाई स्वागत गरिसके पश्चात म कार्यक्रममा शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरसँग जान चाहन्छु। सर, अहिले शिक्षकहरू 21औँ दिनदेखि आन्दोलनमा हुनुहुन्छ। हिजोको दिनमा 19 दिनको जनआन्दोलनले एउटा व्यवस्था नै परिवर्तन गर्यो भनेर भनिएको थियो, भएको थियो। तर आज 21औँ दिन भइसक्यो, शिक्षकहरू माइतीघरदेखि बानेश्वर छोड्नु भएको पनि छैन। वार्ता भनेर पहिला त वार्तामै बस्दै बस्दैन भन्नुभएको थियो, तर भित्रभित्र वार्तामा बस्नुभएको पनि रहेछ, बस्नुभएको रहेछ। इभन प्रधानमन्त्रीसँग पनि मध्यरातमा गएर वार्ता गर्नुभएको थियो, तर निकास निस्किएको छैन। निकास निस्किएला भन्दा भन्दै शिक्षा मन्त्रीको राजीनामा आएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
मैले सकारात्मक मोडमा गइरहेको कुराकानी एकाएक ब्रेक भयो भनेर भन्ने बुझ्छु। सकारात्मक मोडमा किन भन्यो भने शिक्षकका तिनै वर्षका माग, 75का, 78का र 80का मागहरूलाई 24 बुँदामा समेटिएको थियो। 24बाट 7 बुँदामा समेटिएको थियो। 7 बुँदाको अन्तिम चरणमा पुग्ने किसिमको हिसाबमा अब प्रधानमन्त्री र शिक्षा मन्त्रीको कुरो गडबड भयो, त्यहाँनिर गएर चाहिँ टुङ्गियो, अलमलियो। शिक्षकहरूले
अलिकति रोकेँ है सर मैले। साँच्चै प्रधानमन्त्रीको र शिक्षा मन्त्री बिचमा चाहिँ त्यहाँ भएको हो कि, तर प्रधानमन्त्री त्यो ढङ्गले त बाहिर सार्वजनिक कसैले कार्य गरेको छैन नि त।
मलाई लाग्छ के हो भनेर भन्दाखेरि दुईटा तिनवटा आधारहरू छन्। नम्बर 1, प्रधानमन्त्रीले भनेको सडकबाट ऐन आउँछ र भन्नु भनेको जायज कुराकानी हो। ऐन त सडकबाट होइन, सदनबाट आउनुपर्ने हो। सदनमा जाने कहिले र कसरी गर्ने भन्ने किसिमको कुराहरूमा टुङ्ग्याउन सकिएन। त्यहाँनिर प्रधानमन्त्रीको भनाइ पनि ठिक हो र शिक्षकहरूले माग गरेको के हो भने त्यो ऐन माग्यो भन्दै सँगैसँगै माग पनि पुरा हुन्छ भनेर भन्ने विश्वासमा पनि उनीहरूले चाहिँ गरे हुन्। त्यो बाटोबाट मलाई लाग्छ शिक्षा मन्त्रीले हर मेहनत गर्नुभएको एउटा चाहिँ के हो भने प्रधानमन्त्रीको जुन जिकिर हो ऐन सडकबाट आउँदैन भने त्यसको कारणले गर्दाखेरि पनि गडबड भयो। दोस्रो के भयो भने आर्थिक लगानीमा अब शिक्षा मन्त्रीले के गर्नुभएको थियो भनेदेखि शिक्षा मन्त्रालयले यति यति गर्न सक्छ, गृह मन्त्रालयले यति यति गर्न सक्छ, अर्थ मन्त्रालयले यति गर्न सक्छ, प्रधानमन्त्रीकोमा चाहिँ यहाँ गएर टुङ्गो गर्नुपर्छ भनेर भनेर उहाँले क्याटेगोरिकल्ली एउटा बाटो चाहिँ दिनुभएको थियो। अब त्यो दिएको बाटोलाई चाहिँ नि प्रधानमन्त्रीले मन पराउनु भएन, आर्थिक हिसाबले थाम्न नसक्ने परिस्थिति छ भनेर भनेर भन्ने जिकिर चाहिँ दोस्रो कुराकानी हो। अब आर्थिक हिसाबले त्यो थाम्न नसक्ने हो भने विकल्प के त भनेर मैले अर्थमन्त्रीसँग पनि कुराकानी गरेको थिएँ। अर्थमन्त्रीलाई
तपाईँ त सबैलाई सुझाव दिनु त भ्याइहाल्नुहुन्छ
होइन, उहाँलाई बोलाएर हो, म फेरि सुझाव दिनलाई दौडेर जाने मान्छे, बोलाएपछि त जानै पऱ्यो।
होइन, बोलाउँछ, उहाँहरूले नै बोलाउनुहुन्छ नि त।
भने गइसकेपछि मैले के भनेको थिएँ भने पैसा नलाग्ने बाटोहरू पनि छन्, जस्तो शिक्षकको तलब, के अरे शिक्षकलाई उनका छोराछोरीलाई चाहिँ एमएसम्म निःशुल्क पढाउने भन्नलाई त तलब त पैसा त चाहिँदैन होइन र? शिक्षककै तलबबाट कट्टी हुने गरी सुविधा यो सुविधा दिने भनेर चाहिँ मोर्गेजको चलन चल्ती गर्नु त पैसा चाहिँदैन। त्यस्तै गरी शिक्षकलाई ल ब्याङ्कमा अथवा चाहिँ अरू उद्योगमा व्यापारमा सदस्य बनाउने वा सेयर होल्डर बनाउनलाई त त्यत्रो पैसा चाहिने कुराकानी होइन, उहाँलाई नै बरु दुई चार पैसा लगानी गर्नुहोस् भनेर भन्यो भने त हुन्छ। यो तरिका पनि सुझाएको थिएँ। सँगसँगै गएर के पनि सुझाएको थिएँ भने हिमाली बेल्टमा शिक्षक धेरै भए, पहाडमा शिक्षक धेरै भए, अब यिनलाई चाहिँ तल लिएर आउँ है, किनभने प्रति विद्यार्थी लागत सरकारको भन्दा निजीको कम हुँदै गयो है। यो यथार्थलाई चाहिँ बुझौँ र त्यसो भए कि निजीलाई स्कुल जम्मा लाउँ कि चाहिँ के गरौँ भनेर भनेदेखि शिक्षकहरू मध्येबाटै चार्टर स्कुलको चिन्तन चाहिँ हामी गरौँ। यो बाटो मैले उहाँलाई सुझाएको थिएँ। अब उहाँले त्यो बारेमा अब चासो लिनु भएन वा त लगानी धेरै पर्छ भनेर भन्ने कारणले गर्दाखेरि पनि उहाँले सायद चाहनु भएन। अनि अब शिक्षकहरूले चाहिँ फेरि अर्को किसिमको कुरो ल्याए, उहाँहरूको मागहरू कति माग त संविधान संशोधन नगरिकन हुँदैन, अब त्यो हुँदैन भनेर भनेपछि यस्ता माग पनि ल्याउने हो भनेर भने प्रधानमन्त्रीले भन्नुभयो भने उहाँ ठिक पनि हो।
हुँदैन, ठिक भन्ने
तर प्रश्न कहाँनिर आउँछ भने मागको सम्झौता गरेको कसले हो? गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल, अशोक राई। त्यसो भए सम्बोधन नै हुन नसक्ने माग सम्झौता गर्न पाइन्छ? उहाँहरूलाई सजाय दिनु पर्दैन? त्यो बेलामा मन्त्रीहरू प्रधानमन्त्रीहरू को हुनुहुन्थ्यो? प्रधानमन्त्री अहिलेको
हाम्रो त प्रधानमन्त्री त राउन्ड चाहिँ त्यो म्युजिकल चेयर जस्तो त छ 72 सालपछि
हो शेरबहादुर देउवा, त्यसपछि गएर चाहिँ नि प्रचण्ड।
केपी ओली प्रचण्ड
त्यसो भएपछि यी तिनजना मान्छे र तिनजना पहिलेका शिक्षा मन्त्रीहरूसँग मिलेर छजना मान्छेले आश्वस्त गरेर ल अब शिक्षक साथीहरू हो, यति माग चाहिँ नि विधान सम्बन्धी रहेछन्, यो माग हामी चाहिँ नि छविलाल उपसमितिले बनाएका कुराहरूलाई हेर्नुहोस्, त्यहाँ सम्बोधन गर्छौँ। यति माग चाहिँ नि विधेयक के अरे गैर विधेयक हुन्, त्यो माग चाहिँ नि अर्थ मन्त्रालयसँग गएर कुराकानी गरौँ र त्यसपछि गएर चाहिँ शिक्षा मन्त्रालयसँग यसरी गरौँ भनेर भन्ने बित्तिकै त समाधानको बाटो थियो। अब त्यो बाटोमा नेतृत्व पनि गएन, परिणाममा त फेरि शिक्षकहरू पनि अड्डी कसेर बसिदिनु भयो। अब अहिले जस्तो 12को जाँच, 10को कापी जाँच्ने वा विद्यार्थी भर्ना, यो बारेमा शिक्षकहरू उदासीन हुनुभयो। मैले हिजो मात्रै पनि शिक्षक महासङ्घको अध्यक्षलाई भनेको थिएँ, यहाँहरूले माफी माग्नुहोस्, अब अभिभावकसँग माफी माग्नुहोस्, किनभने हामीले यो अपराध गर्दैछौँ, हामीले आन्दोलनमा छौँ, तर हामी यहाँको बच्चा बच्चीलाई न्याय गर्नलाई के गर्छौँ, ल पालिकालाई जिम्मा लाउँछौँ, पालिकाले भर्ना गरोस् वा विद्यालय व्यवस्थापन समितिले भर्ना गरोस्। तिनीहरूसँग पनि म संवाद गरेको थिएँ, दुइटै विद्यालय व्यवस्थापन समिति महासङ्घ र त्यसपछि पालिका महासङ्घको मान्छेहरूसँग पनि संवाद गरेका थिएँ। उहाँहरूले अलिकति विवादास्पद ढङ्गबाट बोल्दै हुनुहुन्थ्यो। मैले भने यो कुरा नगर्नुहोस्, किनभने सडकमा शिक्षक छन्, माग उनीहरूले गरेको कुराकानी शिक्षकले भनेकोमा नाइ भन्नुपर्ने छैन, किनभने सरकारले सहमति गरे हो, न दल जिम्मेवार भयो न सरकार जिम्मेवार भयो, शिक्षकले भन्ने भनेको स्वाभाविक हो।
सडक छ अरे
अब यो स्वाभाविक कुराकानीमा यहाँहरू विवाद होइन, बरु चाहिँ नि विद्यार्थी यसरी भर्ना गर्छौँ भन्नुहोस्, 10 क्लासको जाँच शिक्षकहरूले चाहिँ बरु 7 दिन ढिलो भए पनि हामी चाहिँ यो गर्छौँ भनेर चाहिँ ग्यारेन्टी गरिदिनुहोस्, परीक्षा बोर्डलाई आश्वस्त गराउनुहोस्। 12को जाँच चाहिँ नि यहाँहरूले आफ्ना शिक्षकलाई पठाएर हुन्छ कि के हुन्छ भनेर भने चाहिँ निर्णय गर्नुहोस् भनेर भनेको, उल्टै हामी त कोही पनि पठाउँदैनौँ भनेर भन्ने सन्किदिनु भयो।
आज अर्को विज्ञप्ति आइसकेको छ।
अर्को विज्ञप्ति आइसक्यो। अब यो स्थिति चाहिँ नि भएको छ, तर समाधानको बाटो छ।
आन्दोलन अलिकति यो शिक्षकको आन्दोलन गिजोली राखेको जस्तो देखिन्छ।
ठिक भन्नुभयो।
म सुभाष सरसँग जान चाहन्छु। अहिले तपाईँहरूले एकतर्फबाट चाहिँ यो आन्दोलनप्रति एकबद्धता पनि जनाउनु भएको छ, उहाँहरूले आम रूपमा शैक्षिक हडताल गर्ने भन्नुभएको छ, त्यसमा सहभागी पनि हुनुभएको छैन। र तपाईँहरूलाई यस्तो अहिले यो चाहिँ आरोप लगाइरहेको छ, यो चाहिँ उतापट्टि आन्दोलन चाहिँ अझ लम्बिँदै हुन्थ्यो, निजी विद्यार्थीहरूलाई त गजब फाइदा हुन्छ, उतापट्टि विद्यार्थी यता आउँछ भनेर आरोप पनि झेलिरहेका छन्। यो समग्र आन्दोलन र त्यो भनाइको प्रति चाहिँ सरले कसरी त्यसलाई चाहिँ एनालाइसिस गर्नुभएको छ?
शिक्षकहरू सडकमा आउनु, गुरुहरू सडकमा आउनु भनेको यो मुलुकको लागि एकदमै दुर्भाग्यपूर्ण र विडम्बना हो जस्तो लाग्छ मलाई, हैन? शिक्षकहरू सितिमिति आउनुहुन्न पनि, हरेक कोणबाट समीक्षा गर्नुहुन्छ।
हुँदैन,
जब उहाँको मान सम्मान प्रतिष्ठा सबै कुरामा आँच आउने कुराहरू हुन्छ नि, त्यो पछि सडकमा शिक्षकहरू आउनुहुन्छ। त्यो भने के भन्नुहुन्छ भने अब यो समस्या समाधानका लागि के कति प्रयास भयो भन्ने कुरो डाक्टर साहबलाई अलिक बढी थाहा छ, होइन? अब त्यो प्रयासमा डाक्टर साहब लाग्नु भएको छ, तर हामीले बाहिरबाट बुझ्दा के भइरहेछ भन्नुहुन्छ भने पटक पटक शिक्षा मन्त्रीहरू परिवर्तन हुनुभयो, प्रधानमन्त्रीहरू परिवर्तन हुनुभयो, सबभन्दा राजनीतिक नेताहरूले राजनीति मात्रै गर्नुभयो के, उहाँहरू प्रतिपक्षमा हुँदा शिक्षकका माग जायज देख्ने, उहाँहरू सरकारमा हुँदा शिक्षकका माग जायज नदेख्ने, यो दोस्रो चस्माले हेर्ने।
परिवर्तन हुनुभयो देख्ने
यो भएको कारणले शिक्षकको जुन आवेग अहिले, जुन आक्रोश अहिले सडकमा देखिएको छ, यो वास्तवमा स्वाभाविक हो जस्तो पनि हामीलाई लाग्छ। हामीले के अर्थमा समर्थन गरेका हौँ भने शिक्षकका मागहरू नेपाल सरकारले पटक पटक सम्झौता गरेका छ।
होइन, हामी गर्छौँ भन्ने सम्झौता गरेको छ।
गर्छ भने
त्यो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि गरेको छ, प्रचण्ड प्रधानमन्त्री हुँदा पनि गरेको छ, अहिले केपी शर्मा ओली हुनुहुन्छ उहाँ हुँदा पनि गरेको छ, होइन।
गरेछ
र अहिले जसरी उहाँहरू सडकमा प्रस्तुत हुनुभएको छ, यो विषयलाई अलिक बढी संवेदनशील रूपमा सरकारले लिनु पर्थ्यो, किनभने शिक्षा जस्तो संवेदनशील विषयमा अलि राम्रोसँग एड्रेस गरिनु पर्थ्यो। अब उहाँहरूका कतिपय जायज माग होलान्, कति नाजायज होलान्, या त कति पुरा गर्ने माग होलान्, कति पुरा नगर्ने होलान्, कति संविधान सम्मत होलान्, कति संविधान परिवर्तन गरेर गर्ने होलान्, होइन।
होला,
अब त्यसमा पनि फेरि धेरै कुरा छ, अर्थ मन्त्रालयको कुरा छ, शिक्षा मन्त्रालयको कुरा छ, मिल्ने नमिल्ने, यसलाई राम्रोसँग सम्बोधन हुनुपर्थ्यो। अब त्यो कुरालाई सिरियसली हेर्नु भएन। आज 20औं दिनसम्म उहाँहरू सडकमा हुनुहुन्छ।
सडकमा हुन्छ
अब शैक्षिक सत्र सुरु भएको छ, यो दुःखलाग्दो कुरो हो। तर हामीले अस्ति समर्थन गर्दै गर्दा विज्ञप्ति मार्फत हामीले के भनेका थियौँ भने बच्चाको पढ्ने अधिकार नैसर्गिक अधिकार हो।
हो,
बच्चा बालबालिका पढाइबाट वञ्चित हुनु हुँदैन र उनीहरूले जाँच दिने जुन उनीहरूको त्यो मूल्याङ्कनको विधिबाट उनीहरू वञ्चित हुनु हुँदैन। किनभने 2 महिना 3 महिना पनि उनीहरू पछाडि पर्नु भने उनको जीवनमा यसको ठुलो प्रभाव हुन्छ, 2-4 वर्षको प्रभाव हुन्छ।
प्रभाव पर्नु
त्यसकारण यो समय टाइम भनेको कुरालाई एकदमै महत्त्वका साथ अगाडि बढाइनुपर्छ। त्यसकारण जाँच रोक्ने कुरामा, पढाइलाई सुचारू गराउने कुरामा शिक्षकहरू संवेदनशील बन्नुपर्छ। उहाँहरूले मोडालिटी चेन्ज गर्नुपर्छ। अब आन्दोलनका मोडालिटीहरू के गर्दा बच्चाका नियमित पठन पाठनका कार्यक्रमहरू अगाडि बढ्छन्, किनभने हामी त शिक्षाकर्मी हो नि।
हो नि,
शिक्षाकर्मी जस्तो क्षेत्रमा हामी शिक्षाकर्मीहरू अब यो विषयमा संवेदनशील भएनौँ भने हामी त बालबालिकालाई केन्द्रमा राखेर हरेक काम गर्नुपर्ने हुन्छ। हामी अरूको होइन, सरकारका कुरा होइन, अरू कुराहरू होइन, हाम्रा मागका कुरा भन्दा पनि बालबालिकालाई केन्द्रमा राख्नुपर्छ।
बालबालिका
त्यो अबोध बालबालिकाले केही गल्ती गरेका छैनन्, गल्ती राजनीतिक नेताहरूले गरेका होलान्, गल्ती अरूले गरेका होलान्, होइन, तर बालबालिकाले गल्ती गरेका छैनन्। त्यसकारण हामी बढी संवेदनशील हुने भने बालबालिकाको विषयमा हो, बालबालिकालाई केन्द्रमा राखेर गर्नुपर्छ। उहाँहरूका माग कतिपय मागहरू जायज छन्, त्यसलाई सम्बोधन हुनुपर्छ, तर पढाइ सुचारू हुनुपर्छ, जाँच नियमित प्रक्रिया हो, जाँच नियमित हुनुपर्छ।
जायज।
त्यो विषयमा हाम्रो एकदमै अडान छ।
म सरसँग जान चाहने, अभिभावक तपाईँ, अभिभावक महासङ्घको अध्यक्ष, देशभरि सामुदायिक विद्यालयका विद्यार्थीहरू अहिले झन्डै 60 लाखको कतिको हाराहारीमा चाहिँ विद्यार्थीहरू विद्यालयबाट बाहिर छन्। हुन त शैक्षिक सत्र भर्खर सुरु भएको, अहिले भर्ना अभियान चलिराखेको छ भनेर पनि भन्न सकिएला, तर पनि आन्दोलन अनिश्चित भएर अगाडि बढ्दै जाँदा विद्यार्थीहरूलाई पर्ने मारप्रति तपाईँ अभिभावकहरू कतिको सचेत बन्नुभएको छ र अनि शिक्षक महासङ्घलाई तपाईँहरूले आग्रह गर्नुभएको छ?
अब धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। आग्रहको लागि आग्रह भएको छ। अभिभावकहरूको निरीहता छ, अभिभावक द्वन्द्व चाहँदैनन् है, कन्फ्रन्टेसन गर्न चाहँदैनन्। उनीहरू राइट बेस कुरा, आफ्नो अधिकारका कुरामा शालीन र सभ्य ढङ्गले राख्छन्, विश्वास गर्छन्, संविधानमा, ऐनमा, कानुनमा, प्राकृतिक न्याय र सिद्धान्तमा विश्वास गर्छन् र बच्चा बच्चीप्रतिको भविष्यमा सबैले सकारात्मक हुन्छन् भन्ने आस्था र विश्वास राख्छन्।
छ
हो, त्यो आस्था र भरोसा चाहिँ अहिले मरेको कुल्चेको अवस्था छ। अहिले शिक्षकलाई मात्र होइन, मलाई लाग्छ 18 वर्ष, यो 18 वर्ष भनेको 62-63को आन्दोलनपछि लगभग 365 दिन विद्यालय बन्द भयो होलान् है।
होइन,
मैले विद्यालय खुल्नुपर्ने बेला बन्द भयो होलान्।
बन्द भयो
त्यो कस कसले गरे भन्ने कुरा नजाउँ। त्यो विद्यालय भनेको पवित्र विद्यालय, शान्ति क्षेत्र भनेर एकदम गुड्डी हाँक्ने सबै नेताहरूले पनि हस्ताक्षर गरेर हिँडेका कुराहरू पहिलाका सम्झिनुहोस् र अनि त्यही नेताहरूका रोहबरमा बसेर अथवा उहाँहरूको अन्तर्गत हुने ट्रेड युनियनले होला अथवा मजदुर सङ्गठन अथवा अरू विभिन्न प्रकारका सङ्गठन, शिक्षक, विद्यार्थी सबैले नै फेरि बन्द विद्यालयले गरे। विद्यालय विद्यार्थीले माग पुरा गर्न नसक्ने, विद्यार्थीको पढ्न पाउने नैसर्गिक हक र अधिकार, फन्डामेन्टल संविधान प्रदत्त हक र अधिकार हामी कुल्चिने। अब अभिभावकले के गर्ने? बिन्ती गरेर नगरिदिनुहोस् न, पढ्न दिनुहोस् न भनिदिनु पर्ने। यो बाहेक उसले गर्न केही सक्दैन, अहिले पनि गर्न केही सक्दैन नि। उसले के भन्ने, ल्याउनु मास्टर साहब तपाईँको माग जायज छ, पुरा हुनु जरुरी छ, सरकार कुरा सुनिदिनुहोस्, वार्ता गरिदिनुहोस्, सहमति र संवादका माध्यमबाट समाधान गर्नुहोस्, हाम्रा नानी बाबुले पढ्न पाउनु पर्यो, यो उसको नैसर्गिक अधिकार हो, तपाईँले लेख्नु भएको छ संविधानमा पनि त्यही लेखा छ होइन र भनेर भन्ने बाहेक मैले इमान्दारपूर्वक भन्दैछु अरू केही गर्न सक्ने कुरा छैन। र यो नैतिकता, अघि तपाईँले राजनीतिको कुरा ल्यायो, राजनीति र राजनीति भन्ने दुईवटा हुन्छ। राजनीति गर्दा हुन्छ, तर राजनीति
होइन। शिक्षकहरू आन्दोलनमा आए जस्तै अभिभावकहरू आन्दोलनमा आउने बेला भएन,
अब कन्फ्रन्टेसन गर्ने। तपाईँ हिजो एउटाको हेर्नुहोस् न, तपाईँ हिजो एकजना अभिभावक निस्किनु, हामीले उहाँलाई पछि बोलाएर मैले पर्सनली त्यो अर्का कुरा हो, हामी कन्फ्रन्टेसन खोज्या हो र मैले त्यो अभिभावकलाई पछि पत्ता लगाएर उहाँलाई अनुरोध पनि गरेँ, तपाईँको नैसर्गिक अधिकार भन्न पाउनुहुन्छ, तपाईँ अर्काको आन्दोलन भएको ठाउँमा जान मिल्छ, कुरा बुझ्नु भएन।
शिक्षकले लसार पाटो गरिदिनु भयो नि। हो,
त्यस कारणले अहिले पनि अभिभावक हामीले के भन्यौँ, तपाईँलाई सम्मान गर्छौँ गुरुजी, अब तपाईँहरूले पढाइदिनुहोस्, आज दुईवटा वर्ग आन्दोलनको विभेद हुन्छ। मास्टरले विद्यालय बन्द गरेको एउटा स्कुल चल्ने एउटा स्कुल नचल्ने हुन्छ।
त्यही भनेको
स्कुल मैले अर्को स्कुल बन्द गर्नुपर्छ भने होइन है। फेरि मेरो भनाइको तात्पर्य हामीले आन्दोलनले पनि विभेद गरेर आएका छौँ होइन, आन्दोलनको स्वरूपले पनि विभेद गरेर आएको
सर। अरू त अरू काठमाडौँ जिल्लाभित्र पनि अहिले धेरैजसो सामुदायिक विद्यालयहरू खुल्ला भइराखेको छ, भर्ना मात्र होइन कक्षा कोठा नै सञ्चालन भइराखेको छ।
हो। भर्नाको प्रक्रिया चलिरहेको छ, झन् राम्रो। त्यसो भने त भक्तपुरमा सबै चलेको छ, तपाईँले पनि जानकारी राख्नु भएको छ नि त। 77 जिल्लामा 76 जिल्ला चाहिँ बन्द छ हाम्रो भाषामा, 77औँ जिल्ला भक्तपुर खुलेको छ। त्यो खुलेकोमा ठाउँमा बन्द गरिदिउँ भनेर हामी उसलाई भन्न पनि हुन्न, त्यो खुलेकालाई कसरी बन्द गर्न जानु पनि हुन्न।
हुँदैन,
आन्दोलन गर्न पाउने अधिकार जति छ भने खोल्न पाउने र पढ्न पाउने अधिकार पनि छ, तर द्वन्द्व गर्न जानुहुन्न।
हुँदैन
स्कुल पवित्र ठाउँ हो, विद्यालय शिक्षक बिना चल्दैन। त्यो शिक्षक कसका लागि? विद्यार्थीका लागि। हामी भुल्नै नहुने कुरा है यो, हामीले भुल्न नहुने कुरा। हामी कसका कुरा गर्दैछौँ? विद्यार्थीका।
विद्यार्थी।
विद्यार्थी को हो? कोही पनि होला नागरिक, कसैको पनि छोरछोरी होला, तर नेपालको हो। भोलि उसले अहिले नैराश्य भएर सबै कुरा बिग्रियो भत्क्यो भनेर म जति सकिन्छ चाँडो नेपाल त्यागेर बाहिर जाउँ, नेपालको माटो बिर्स्यौँ भन्ने बनाउने कि नेपालको राष्ट्रियता बलियो बनाएर उसलाई राम्रो असल नागरिक बनाउनलाई मलाई त मुलुकका सबै सर्वाङ्गीण रूपमा हामीलाई सबैले सहयोग गरेको छ भन्ने बनाउने हो। शिक्षाले अथवा गुरुले अभिभावकले, म कसैले पनि अहिले शिक्षकलाई मात्र भनिरहेको छैन, शिक्षकलाई पनि मर्का परेको छ, अप्ठ्यारो छ। शिक्षकलाई अहिले गुरुहरूले भन्नुभएको जस्तै तिनवटा सम्झौता भएको छ। 2080 सालको भदौमा सम्झाउँछु म तपाईँलाई, जब क्याबिनेटबाट यो चुइएर आउनु लाग्यो भनेपछि सरहरूले आन्दोलन गर्नुभयो, माइतीघर केन्द्रित गर्नुभयो उहाँले आफ्नो वस्तुलाई, उहाँहरूसँग सम्झौता भयो।
त्यसो नि म अहिले जाँदैछु।
त्यसपछि असोजमा फेरि शिक्षकले गर्नुभयो, उहाँहरूसँग सम्झौता भयो।
सम्झौता भयो,
सम्झौता कसले गरे, किन गरे, त्यसको जवाफ कसैले दिनु पर्दैन। अनि ढिलो गर्ने ऐन चाहिँ आउँदै नआउने। अर्को कुरो शिक्षकले नि भनेर एक थान ऐन एक थान ऐन एक थान ऐन आएर चित्त बुझ्ने भए उहाँको आउने, उहाँलाई चित्त बुझ्ने ऐन आयो भने अर्को वर्ग रिसायो भने के हुने? ऐन त अपनत्व ग्रहण गर्ने गरेर सबैको लागि भलाइ हुने आउनुपर्छ, तर ढिलो गर्न हुन्न। ढिलो भएको छ, ढिलो गयो भनेर कसैलाई गाली गर्ने भन्दा पनि अब चाहिँ प्रक्रियासम्म ढङ्गबाट पार्लियामेन्ट्री प्रोसिडियरबाट जति इमान्दारी बेइमानी नगरेर इमान्दारीपूर्वक सबैलाई समेट्न खोजेर ल्याउने ऐन भयो भने अनि राम्रो हुन्छ। त्यो ऐन पनि आउनु पर्यो, 12 कक्षा चल्नु पर्यो, 11 कक्षा जेठमा चल्न खोज्दैछ त्यहाँ चल्नु पर्यो, भर्ना अभियान हुनु पर्यो।
चल्न पऱ्यो।
भर्खरको बच्चाले के अपराध गरेको छ? स्कुल जान पाउनु पर्दैन उसले? उसलाई अहिले आमा बुवालाई बच्चा हेर्न पनि अप्ठ्यारो भइसक्यो। स्कुल भए त 5-6 घन्टा जान्थ्यो, रमाउँथ्यो, उसको अधिकार एकातिर त उसको पढ्न पाउने अधिकारै गुम्यो होइन। त्यसो भनिरहँदाखेरि शिक्षकको पनि आन्दोलन गर्न पाउने अधिकार हो। त्यो स्वरूपप्रति हामीले अनुरोध गऱ्यौँ। हामी त अस्ति मानव अधिकार पनि गयौँ। मानव अधिकार आयोग तपाईँ विज्ञप्ति निकालेर बस्ने हो, तपाईँले कतिवटा मिटिङ गर्नुभयो, प्रधानमन्त्रीलाई बोलाउनु भयो, शिक्षा मन्त्रीलाई बोलाउनु भयो, तपाईँले शिक्षकसँग संवाद गर्नुभयो, शिक्षकहरूलाई सहयोग गर्नुभयो भनेर पनि भन्दैमा हामीले मान्य अध्यक्षसँग गरेको एकदम त्यो खाले प्रकारको कुरा गर्यो।
हो,
मतलब हामीले आफ्नो कर्तव्यमा सक्ने कुराहरू गर्ने प्रयत्न गरेका छौँ। हाम्रा सबैको अभिभावक मुलुकको प्रधानमन्त्री अथवा भन्नुहोस् न सरकार हो, उहाँहरू जिम्मेवार भएर अलि राम्रो ढङ्गबाट आउने। अनि अर्को अभिभावक फेरि शिक्षक पनि हो है। फेरि हामी आमा बुवाको नामबाट हेऱ्यौँ भने हामी पहिलो अभिभावक हो भने शिक्षक दोस्रो अभिभावक हो नि त, उहाँहरू पनि जिम्मेवार भइदिनुपर्छ भने त हामीले भनिरहेका छौँ।
शिक्षक आफै पनि अभिभावक हो भनिरहेको छ।
त्यही हो हामीले भन्ने कुरा।
सरसम्म जान्छ आयो सर। फेरि अहिले यो आन्दोलनमा यसो हेऱ्यो भने वास्तवमा हिजोसम्म शिक्षकहरूलाई एउटा नराम्रो ट्याग लागेको थियो। आखिर शिक्षक महासङ्घ भने पनि त्यो शिक्षक महासङ्घमा अध्यक्ष को बन्ने भन्दाखेरि त्यहाँ कतापट्टिबाट आएको भन्ने कुरा क्लियर थियो। अनि ट्रेड युनियनको नाममा चाहिँ शिक्षक सङ्घ सङ्गठनहरू थुप्रै थिए। तर आज त्यो माथिबाट चाहिँ भलै अहिले नेकपा एमालेको सरकार छ, नेतृत्व गरिरहेको छ, त्यहाँ कङ्ग्रेस पनि छ, तर उहाँले आफ्नो शिक्षकलाई पनि त आन्दोलनमा फिर्ता ल्याऊ भनेर चाहिँ भन्न नसकेको बाटोलाई अलिकति शिक्षकलाई चाहिँ लगाइरहेको राजनीतिको जो झोले कार्यकर्ता भयो भनेर भनिरहेको त्यसबाट चाहिँ मुक्त भएको। तपाईँहरू त खुब भन्नुहुन्थ्यो नि त, झोले भए शिक्षकहरू झोले राजनीतिबाट बाहिर निकाल्नुपर्छ भनेर भनियो। योभन्दा अघिल्लो शिक्षा मन्त्रीले त त्यहाँबाट चाहिँ बाहिर निकाल्नुपर्छ, शिक्षकलाई राजनीति गर्ने दिनु हुँदैन भनेर भन्नुभयो। त्योबाट चाहिँ बाहिर जान खोजेको जस्तो चाहिँ यो आन्दोलनले देखिन्छ कि अथवा त्यतापट्टि सोचेको कि छैन यो?
गजबले होइन, पोहोर सालको आन्दोलनमा के भयो भने केही शिक्षकहरूले हामी यो शिक्षक महासङ्घको सदस्य बस्दैनौँ, किनभने यहाँ त व्यक्ति सदस्य हुँदो रहेनछ, दल सदस्य हुँदो रहेछ, हामी दलमा छैनौँ भनेर दोलखाको शिक्षकहरूले भनेरै हिँड्नुभयो।
हो, मैले त्यही भनेको एउटाबाट हिँड्नुभयो,
भनेपछि उहाँहरूले राजीनामै दिनुभयो।
दिनुभयो,
दोस्रो के देख्छु मैले भन्दा केही शिक्षकहरू राजनीतिक दलका कार्यकर्ता भएकै हुन्, त्यसमा नै भन्नुपर्ने केही कुरै छैन। म शिक्षक साथीहरूसँग भन्दाखेरि उहाँहरूले हामी त होइनौँ, मैले भने त्यो स्पष्ट हो।
छैन छैन,
उदाहरण भन्छु, किर्तिपुरमा प्रधानमन्त्री किन जानुभयो भनेर भन्दाखेरि प्रगतिशील प्राध्यापक सङ्घले आयोजना गरेका कार्यक्रम हो। त्यहाँ चाहिँ नि प्रजातान्त्रिक प्राध्यापक सङ्घ भएको भएदेखि शेरबहादुर देउवा जानुहुन्थ्यो, क्रान्तिकारी सङ्घ गरेको भएदेखि प्रचण्ड जानुहुन्थ्यो।
जानुहुन्थ्यो, प्रचण्ड जानुहुन्थ्यो हो नि, हो नि
बुद्धिको भाँडो त यही हो त। अब त्यो हो भनेपछि राजनीतिक दलले आफ्नो भातृ सङ्गठन बनायो। अब बिस्तारै लाज मानेर उहाँहरूले शुभेच्छुक सङ्गठन भनेर भनिरहनु भएको छ।
भन्नु छ
शिक्षकहरूले चाहिँ के बुझेका छन्, सुरक्षाको कुरो त्यहीँबाट होला, त्यसपछि गएर चाहिँ नि पदोन्नतिको कुरो त्यहीँबाट होला वा कुनै उपाय होला भनेर भने शिक्षकले पनि बुझेको छन्।
होला, कुरा होला,
त्यसैले गर्दाखेरि अब यो जुन सम्बन्ध हो नि, शिक्षकलाई त आफ्नो पक्षमा नराखे भोट नजितिने, शिक्षक आफ्नो पक्षमा बनाउनु के अरे शिक्षकले राजनीतिक दललाई भन्न पाएदेखि आफूले चाहिँ नि कहिलेकाहीँ गडबड गरे पनि संरक्षण हुने, कहिलेकाहीँ राम्रो गरे पनि पुरस्कृत हुने, त्यो बाटोमा जान पाउने यो स्थिति छ।
नजितिने हो नि,
र यसले सन्देश के दिएको छ, मैले शिक्षक साथीहरूलाई पनि भने अब यहाँहरूले झोला बोक्न काम बन्द गर्नुहोस्, अब चाहिँ के गर्नुहोस् भनेर भने शिक्षक महासङ्घको अनुहार बदल्नुहोस्। त्यो जस्ता मान्छेले भनेको कुराकानीलाई चाहिँ तेरीमा बदमास भनेर गाली गरिरहने हो। तर मैले चाहिँ के देख्छु भने ट्रेड युनियन बन्ने हो भने ट्रेड युनियनका दुईवटा भाषा हुन्छन्। एउटा सामान्य ट्रेड युनियन हो जो न्यु खोजा मात्रै हुन्छ। दोस्रो ट्रेड युनियन भनेर भनेको जिम्मेवार ट्रेड युनियन हुन्छ। त्यो भनेको आन्दोलन गर्दा पनि आफ्नो जिम्मेवारी छोड्दैन। जस्तो अहिले विद्यार्थी भर्नामा चाहिँ वास्तवमा उहाँहरूले जिम्मा लिनुपर्ने हो नि, 11 के अरे 10 क्लासको जाँचको नतिजा निकाल्नलाई चाहिँ उहाँहरूले भिड्नुपर्ने हो नि, केही मान्छेलाई पठाए हुन्थ्यो नि त।
पठाइन्थ्यो।
त्यसपछि गएर 12को जाँच गर्नको निम्ति चाहिँ केही उसलाई पठाइदिए हुन्थ्यो नि त। यो जुन ढङ्गबाट नेतृत्वले निर्णय गर्यो त्यो बडो घातक निर्णय हो। उहाँले गर्नु नहुने। पेसाधर्मी ट्रेड युनियन बन्ने हो भने, पेसागत ट्रेड युनियन जसलाई भन्ने प्रोफेसनल ट्रेड युनियन भनेर त्यो किसिमको काम धन्दा उहाँहरूले नि गर्नु भएन। मलाई लाग्छ उहाँहरूलाई जो चिन्तन बनाइयो, जो दलमय बनाउने काम भयो, दलहरू सफल रहेछन् भनेर भन्न ठान्नु पऱ्यो। दुनियाँमा कुनै सफल रहेनछ यो देशमा, खालि दल मात्रै सफल रहेछ, किनभने सबलाई टुक्रा टुक्रा बनाउने औषधि उहाँहरूसँग रहेछ। अब उहाँहरूले गरेको अपराध कर्मलाई पनि स्वीकार्नुपर्ने भयो र दलहरूले के गर्नु पर्यो, अब आइन्दा यो अपराध हामी गर्दैनौँ भन्नु पऱ्यो। शिक्षकहरूले पनि के भन्नुभयो, अब यिनका झोला बोकेर काम नलाउने रहेछ, किनभने देखियो त काङ्ग्रेस र एमाले दुइटै सरकारमा छन्, दुइटैका शिक्षक सङ्घ सङ्गठनले त्यहाँ सदस्य छन्, आएर छन्, ती त्यसैमा उ गरिरहेछन्।
छन् छन्, त्यो सदस्य छन्,
माओवादी सरकार छोडेर गएको छ, सडकमा गएछन् भनिरहेछ, तर ऊ पनि कुनै बेलाको त्यो सहीकर्ता हो।
सही कर्ता हो।
अब यति बुझिएपछि त शिक्षकहरूले राजनीतिक दलको झोला बोक्न छोडेर
परिवर्तनको बाटोमा राजनीतिबाट बाहिर निस्किने त्यस्तो बाटोमा जान देखिन खोजेको अहिले
एउटा सम्भावना त्यहाँनिर छ। दोस्रो सम्भावना मैले शिक्षक साथीहरूलाई पनि बारम्बार भने, उहाँहरू मन पराउनुहुन्न, त्यो बेग्लै अर्को कुरा होला। अर्को सम्भावना के हो भने दलकै बस्ने हो भने दलले भनेको आदर्श अनुसार शिक्षा कार्यान्वयन गरौँ न त। अब शिक्षक साथीहरूले यो व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन भनेर भन्नुको साटो संविधानको धारा 51 को जको क पढौँ र त्यो जिम्मा मेरो हो भनौँ न त। त्यो गुणस्तरको जिम्मा हामी बोक्छौँ, मानकको जिम्मा सरकार गरिदेओस्, के अरे यो हुन्छ नि पहुँचको जिम्मा पालिकाले गरिदेओस्, त्यसपछि गएर चाहिँ नि यो लमीको जिम्मा चाहिँ नि कसले गरिदियोस् भने व्यवस्थापन समितिले गरिदियोस्, अभिभावकका साथीहरू व्यवस्थापनमा हुनुहुन्छ।
बोक्छौँ
त्यसो भएपछि त्यो उहाँहरूले लमी भनेर भने किनभने शिक्षक र विद्यार्थीको बिचमा, शिक्षक र अभिभावकको बिचमा, अनि अभिभावक के अरे उसको विद्यालय र पालिकाको नेतृत्वको बिचमा, राजनीतिक दलहरूको बिचमा यति त गर्न सकिन्छ।
शिक्षक विद्यार्थी
यति 3-4वटा काम गरिदिने हो भने जुन जुन दलमा लागे पनि दलको आदर्श अनुसारको कि शिक्षा लागू गर कि चाहिँ संविधानले भनेको कुराकानी लागू गर भनिदियो भने त सकिहाल्छ।
सकिहाल्छ।
मलाई लाग्छ यो कुरामा अवसर बनेको छ। यसलाई कसरी अब शिक्षाको नेतृत्व विशेष गरेर शिक्षकहरूले बुझ्छन् त्यसमा भर पर्छ।
सुभाष सर, तपाईँहरूले अकैबद्धता त जनाउनु भएको छ, त्यहाँ उहाँहरूको मागमा भित्र रूपमा हेऱ्यो भने त तपाईँहरूको त एउटा कुरा चाहिँ तपाईँहरूसँग ठ्याक्कै जोडिएको छ, निजी विद्यालय र सामुदायिक विद्यालयका निजी शिक्षकहरूको सार्वजनिक विद्यालय सरहको सेवा सुविधाको सुनिश्चितता भन्नुभएको छ। यसमा तपाईँहरूको उहाँहरू त्यो आन्दोलन चाहिँ निजी विद्यालय पनि आउने बाटो बनाउनको लागि भनेर शिक्षकहरू आउँछन् कि भन्ने हिसाबले देखाएको बाटो होला जस्तो लाग्छ मलाई, त्यो टु बी क्लियर भन्दाखेरि। त्यो कुरामा तपाईँहरूको एउटा सहमत हो एउटा। दोस्रो कुरो, यो आन्दोलनमा तपाईँहरूले एकैबद्धता जुन जनाउनु भयो नि, ठिक छ, ऐन आउने पर्ने कुरामा ठिक छ, त्योभन्दा मूल विषयमा त शिक्षकहरूको के माग तपाईँहरूसँग त्यति ठुलो सरकार राखेको छ र तपाईँहरू एकबद्धता जनाउनु पर्ने कारण?
यो शिक्षासँग सम्बन्धित कुरा हो। समग्र शिक्षाको स्तर उन्नति हामी चाहन्छौँ, हैन। हाम्रो निजी र
तर अलिकति यहाँ सर म अलिकति रोक्नु भएपछि समग्र रूपमा हेऱ्यो हुन त यो सुन्दाखेरि धेरै शिक्षक साथीहरूलाई अन्याय पनि त्यो अन्याय गरे जस्तो पनि लाग्ला, तर मैले यो स्पष्टीकरण तपाईँहरूबाट कुरा आओस् भनेर मैले जस्ट एन्टी भएर सोध्दैछु। सामान्य रूपमा यहाँ हेऱ्यो भने त अधिकांश कुराहरू शिक्षकको अधिकारका कुराहरू, शिक्षकका चाहिँ सुविधाका कुरा भन्दा गुणस्तरको कुरा कहाँ चाहिँ जोडिएको छ र यहाँ छैन नि, त्यो हिसाबले सरले क्लियर गर्नु होला सर।
म समग्र शिक्षाको स्तर उन्नतिको लागि चाहन्छौँ हामी, हैन।
अब शिक्षा कर्मी साथीहरू जसरी सडकमा आउनु भएको छ, पटक पटक सम्झौता एउटा खालको सरकारले सम्झौता गरेको छ, उहाँहरूका जे जति जायज माग भनिरहेछौँ है हामीले, सम्पूर्ण माग भन्दा पनि जायज मागहरू यो पुरा हुनुपर्छ भन्ने मान्यता राख्छौँ।
जायज माग छ, जायज मागहरू, जायज मागहरूमा सरले क्लियर गर्नुभएको छ र कुनै
किनभने शिक्षकहरू भनेको एउटा बालकलाई सबल बनाउने, सक्षम बनाउने, कर्मयोगी बनाउने, अब यो मुलुकलाई राम्रो जनशक्ति दिने म्यान मेकिङ फ्याक्ट्रीको मान्छे हो उहाँहरू, होइन?
फ्याक्ट्री हो नि,
अब त्यस्तो मान्छेहरूलाई असन्तुष्ट बनाएर सडकमा आउनै पर्ने, आन्दोलन गर्नुपर्ने, शिक्षक सडकमा आउनु भने त यो त मैले पहिले नै भने दुर्भाग्यपूर्ण कुरा हो।
पहिले भनेको हो, दुर्भाग्यपूर्ण
अहिले हामीले समग्र विश्वले हेऱ्यो भने पनि शिक्षक सडकमा आन्दोलित छन् रे होइन भन्ने कुरो त यो शिक्षाकर्मीहरूको विधा भने त फरक हो नि, यो राजनीतिक कर्मीको विधा त होइन नि।
होइन होइन,
यो त हामी त शिक्षा क्षेत्रमा बालबालिकालाई केन्द्रमा राखेर गर्ने काम हो होइन।
गर्ने कुरा राम्रो
यस्तो आउनु भने हामीले त्यसलाई समर्थन गरे हौँ, पहिलो कुरा। दोस्रो कुरा, प्राइभेट स्कुलले का शिक्षकहरूले पनि सेवा सुविधाको जो कुरा छ, हामी कहाँ प्राइभेट स्कुलमा कस्तो छ भन्नुहुन्छ भने जो टिचर्सहरू फर the time being केही समयका लागि आउनु भएको छ, आफ्नो करियर बनाउँदै गर्दा एउटा लिडरसिप क्वालिटी पनि बिल्डअप हुन्छ, राम्रो हुन्छ, मैले एउटा धेरै कुरा सिक्ने अवसर पाउँछु भनेर आउनुभएको त्यति स्यालेरी नहोला होइन, सिक्ने जो सिक्दै हुनुहुन्छ।
सिकाउनु
बाँकी जो राम्रो प्रोफेसनल टिचर्स हुनुहुन्छ, एकदमै अहिले टिचर्स नै पाउँदैन, टिचर्सको क्राइसिस छ है।
पाइँदैन, क्राइसिस छ अहिले, हो
तपाईँले राम्रो स्यालेरी पाउनु भएको छ, त्यो गभर्मेन्टको भन्दा धेरै माथि छ, त्यसमा हामीले चिन्ता गर्नुपर्ने विषय नै छैन है, किनभने गभर्मेन्टले दिन नसकेको सेवा सुविधा हामीले दिइरहेछौँ।
छ छ, विषय नै छैन अहिले,
र हामी गभर्मेन्टको शिक्षक कर्मचारीलाई पनि के चाहन्छौँ भने जसरी ब्युरोक्राट्सको अरू कर्मचारीहरूले, नेपाल सरकारको कर्मचारीले जुन सेवा सुविधा पाछ त्यो पनि नपाउने भने त राम्रो होइन नि त।
होइन
त्यो किसिमको सुविधा उहाँहरूले पनि पाउनुपर्छ। उहाँहरूका कतिपय जायज मागहरू छन्, तर जुन किसिमले अहिले आन्दोलनरत हुनुहुन्छ उहाँहरू, शैक्षिक सत्रको सुरुवातमा धेरै खालको प्लानिङ गर्नुपर्ने हुन्छ, एडमिसनको कुरो छ, बच्चाहरू एउटा उत्साह र जोसका साथ होइन उनीहरू नयाँ कक्षामा जाने, अपग्रेड भएका कुराहरू होइन, त्यो जुन हौसलाका साथ बच्चाहरू आउँछन् त्यो बेला विद्यालय बन्द छ, ताला लागेको छ, यो राम्रो होइन।
पर्ने थियो कुरो छ, नयाँ कक्षामा हो, थाहा लागेको छ,
त्यसकारण हामीले उहाँहरूलाई के भन्छौँ भने बालबालिकालाई केन्द्रमा राखेर उहाँहरूले काम गर्नुपर्छ, आन्दोलनको मोडालिटी चेन्ज गर्नुपर्छ, फरक किसिमले उहाँहरू प्रस्तुत हुन सक्नुहुन्छ।
ठिक पर्छ
अब भन्न त हामीलाई त के भनिरहेछन् भने एउटा खालको आरोप के देखिन्छ भनेपछि उहाँहरूलाई पनि उक्साएर उहाँहरूलाई पनि समर्थन गरेर विद्यार्थी आफूलाई तान्न लाए भन्ने खालका, त्यो मैले कता कता मिडियामा पनि देखेँ।
गरेर ठुलो आरोप छ, ठुलो आरोप छ नि तपाईँहरूलाई देखेँ यहाँ
त्यो सम्भव छैन, हेर्नुहोस्, त्यो सम्भवै छैन। किन भन्नुहुन्छ भने अब प्राइभेटको जुन रिजल्ट छ होइन, प्राइभेटले जुन किसिमको लर्निङ आउटकम्स दिन सफल भएको छ होइन, अब त्यसका आधारमा विश्वास गरेर जनविश्वास हामीले बटुल्न सफल भएको छौँ। हाम्रो जुन डेडिकेसन, डिभोसन, डिटर्मिनेसन, कमिटमेन्ट जो छ, जसरी हामी लागेका छौँ अहोरात्र, परिणाम पनि दिन सफल भएको छौँ कि रिजल्टको हिसाबले होइन, सबै कुराले परिणाम दिन सफल भएको छौँ।
छ, दिन सक्नु पाएको छ,
त्यसका आधारमा उहाँहरू आउने हो, उहाँहरूलाई आन्दोलनरत बनाएर हामी आउने पनि होइन र हामीले भनेर उहाँहरूले आन्दोलन गर्ने पनि होइन।
गर्ने पनि होइन,
किनभने यहाँ त हामीले देखिरहेछौँ नि त, विगतका इतिहासहरू हामीले हेर्दै गर्दा पटक पटकको सरकारले उहाँहरूसँग सम्झौता गर्छ तर कार्यान्वयन पक्षमा उहाँहरूको समस्या आउँछ हो, त्यस कारणले पनि उहाँहरूलाई हामीले समर्थन गरेका हो। दोस्रो कुरा, किनभने पेसागत रूपमा पनि हामी दुवै पक्ष शिक्षाकर्मी हो।
शिक्षाकर्मी हो,
र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो मुलुकले अहिले त शिक्षा त प्याराडाइम सिफ्टिङको बाटोमा छ नि त।
बाटोमा छ,
अब यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा त छोटो समयमा ठुलो परिवर्तन आइसक्यो त, शिक्षामा पनि त्यही किसिमले परिवर्तन आएको छ त। र पनि हाम्रो शिक्षा ऐन भनेको 53 वर्ष पुरानो हो, राजा महेन्द्रको पालाको हो। शिक्षा ऐन आउनुपर्छ र शिक्षा ऐन हचुवाको भरमा आउनु हुँदैन, त्यहाँ सेवा सुविधाको कुरा र अपरेसनल कुरा मात्रै ल्याइनु हुँदैन।
हुँदैन हुँदैन,
शिक्षाको उद्देश्य के हो, लक्ष्य के हो, त्यसका भिजन, मिसन र रोड म्याप सहितको आउनुपर्छ, अनि पो शिक्षालाई गति लिन्छ त। 21औं शताब्दीको शिक्षा भने त फरक होला नि त, किनभने त्यो किसिमले शिक्षा ऐनमा व्याख्या गरिनुपर्छ। र शिक्षा ऐन भनेको उही सेवा सुविधा, शिक्षक कर्मचारीका सेवा सुविधा र स्वीकृति कसरी दिने, विद्यालय कसरी व्यवस्था गर्ने, अब त्यो कुरालाई मात्रै फोकस गरेर गयो भने फेरि हाम्रो शिक्षा पछाडि पर्छ।
व्यवस्था गर्ने
हामी ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गर्न सक्दैनौँ, ग्लोबल सिटिजन बन्न सक्दैन, त्यो अपेक्षाकृत हाम्रो जनशक्ति तयार हुँदैन।
सक्दैनौँ,
त्यसकारण त्यसका लागि पनि शिक्षा ऐन चाँडै आउनुपर्छ भनेर उहाँहरूलाई हामीले समर्थन गरे है। के कारणले रोकिरहेछ त? 9-9 वर्ष सङ्घीयता सुरु भएको पनि त 9 वर्ष पुरा भइसक्यो, के कुराले रोकिया छ त? थुप्रै मन्त्रीहरू आइसक्नुभयो होइन, अहिले पनि उहाँहरू के भनिराख्नु भएको छ भने यो त सम्भावना छैन, छिट्टै हुन सक्दैन।
आइसक्नुभयो,
शिक्षकहरू जब आन्दोलनमा आउनुभयो अनि उहाँहरूले फास्ट ट्र्याकबाट ल्याउने भन्नुभयो है, यही गतिमा अगाडि बढाइदिया भए त यो त आउँथ्यो त होइन। के कुराले रोकिया छ त? जब शिक्षक सडकमा आउँछन्, आन्दोलन हुन्छन्, अहिले अलिकति त्यो खालको एग्रेसन कसैले पोख्यो भने उहाँहरू अलिकति अगाडि बढ्ने अनि फेरि रोकिने, के कारणले यो रोकिरहेछ त होइन?
बढ्ने
हामी त समग्र शिक्षाको स्तर उन्नतिलाई सोचेर बनाऊँ न त, यहाँ को के भन्ने कुरै नगरौँ न, निजी कम्युनिटी भन्ने कुरै नगरौँ न। अब यहाँ त त्यो समस्या बढी राजनीति गरिने भएको कारणले पनि यो खालको सबै परिदृश्य अहिलेको जुन परिदृश्य छ यो नेताहरूकै कमजोरी हो। यसलाई यो शिक्षा जस्तो विषयलाई संवेदनशील हिसाबले उहाँहरूले हेर्नु भएको छैन, किनभने यो त शिक्षा भने त देश विकासको आधार स्तम्भ हो, यो कुरालाई उहाँहरूले बुझ्नुपर्छ, बुझ्नु भएको छैन। त्यो राजनीतिक कर्मीहरू, नेताहरू, मान्यजीहरूको एकदमै कमजोरी हो। अहिले हामीले भनिरहँदा पनि त्यहाँ के कुरा आउँछ भने 1700 त संशोधन प्रस्ताव पेश भएको छ, अनि त्यसको दफाहरू छलफल हुनुपर्छ, त्यतिकै कहाँ आउँछ भन्नुहुन्छ।
पेस भएको छ,
अब फेरि फास्ट ट्र्याकबाट फेरि चाँडै ल्याउने कुरा पनि गर्नुहुन्छ।
तर काम पनि गरिरहेको देखिन्छ अहिले त, देखिन्छ,
यो सबै यो अप्ठ्यारो परिस्थिति छ। तर मेरो अनुरोध के हो भने जो शिक्षाकर्मी साथीहरू आज 20औं दिन हो भयो, उहाँहरू देशैभरिबाट अल ओभर the कन्ट्रीका साथीहरू बीसौँ हजारमा उपस्थित हुनुभएको छ, सडकमा चिच्याउनु भएको छ, सरकारले यो कुरालाई सुनिदिरहेको छैन होइन।
उपस्थित हुनुभएको छ,
उहाँहरूलाई के भन्छु भने मोरालिटीलाई चेन्ज गर्नुहोस्, बच्चाको विषयमा संवेदनशील बनिदिनुहोस्। हाम्रो अनुरोध त्यति नै हो, अरू हाम्रो साथ समर्थन सहयोग सबै कुरो छ।
सधैँ। म सुब्बा सरसँग जान्छु। एकजना यहाँ सामाजिक सञ्जालका प्रयोगकर्ताले एउटा लेख्नुभएको मैले स्ट्याटसबाट जान्न चाहन्छु। लौ न, यो शिक्षा ऐन हो कि शिक्षक ऐन हो, के हो यो, कहिले आउँछ, परीक्षा त आइसक्यो भन्नुभएको छ। यो साँच्चै अलिकति आन्दोलन त हेर्दा शिक्षकको ऐन माग गरिरहेको हो कि शिक्षाको यो शिक्षा ऐन चाहिँ भनेर चाहिँ अलिकति दुविधा भयो भनेर चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ता धेरैले भनिरहेको मैले प्रश्नमध्ये एउटाको साबर गरेको हो। यो कुरा तपाईँले शिक्षक महासङ्घहरूसँग पनि यस्तो ढङ्गले कुरा गर्नुभएको छ किन सबैभन्दा बढी मारमा त अहिले अभिभावक परेको छ नि त, सबैभन्दा बढी यसको नेतृत्व कसैले गर्नुपर्ने थियो भने अभिभावकहरूले गर्नुपर्ने थियो। तपाईँ अभिभावक महासङ्घको अध्यक्ष चाहिँ ले चाहिँ एक यतापट्टि शिक्षक महासङ्घको अध्यक्षले त्यत्रो आन्दोलन गरिराख्नु भएको छ, तपाईँले त अब लबिङ गरेर यसलाई सेटल डाउन गर्नेतर्फ लाग्नुपर्ने त सबैभन्दा ठुलो दायित्व त तपाईँको होला नि सर।
यो सुन्न म तयार भएँ, यद्यपि हाम्रो बलले पुगेन। यो पार्लियामेन्टमा भएको कुरा आजसम्म तपाईँलाई भन्नुपर्दा लाज लाग्छ मलाई। नेपाल सरकार कसैले पनि हामीलाई बोलाएर यस विषयमा छलफल गरेको छैन। म के चाहन्थेँ हामी भने यो भइसकेपछि सरोकारवालाहरूलाई शिक्षा मन्त्रालय वा सम्बद्ध मन्त्रालयहरूले बोलाएर छलफल गरिनु पर्थ्यो यो विषयमा है।
पर्थ्यो
आजसम्म जसले जसले आन्दोलन गरे उसलाई बोलाउनु चलन छ, आन्दोलन नगर्नेलाई हेर्ने चलन पनि छैन। अनि अर्को जो मित्रले लेख्नुभयो त्यो जायज कुरा हो। अब शिक्षा, उहाँहरूले शिक्षा ऐन मागिरहनु भएको छ, तर शिक्षकले मात्र मागिरहनु भयो, अरूले मागेको देखिएन, अरूको आवाज सानो भयो, मसिनो भयो।
हो, त्यही त भनेको।
मैले देख्दैछु उहाँहरूले माग्दै हुनुहुन्छ, उहाँ दफाबार छलफल छ भनेर चुप लाग्नु भएको छ। उहाँहरूको चिज उपसमितिमा हुँदाखेरि उहाँहरूको स्वामित्वका कुराहरूका कुरा आउँदैछ। अर्को कुरो अनुसूची 8 मा के छ, स्थानीय सरकारका मान्छेहरू नगरपालिकासँग र गाउँपालिकासँग भनिरहनु भएकै छ।
स्थानीय सरकार
अब अहिले त्यो आवाज अलिक मलिनो भयो, हिजो थियो चर्को, आज अर्को आवाज चर्को हुँदा अर्को मलिनो भयो। यो परिस्थितिमा उहाँले भन्न खोजेको गाम्भीर्यता के भने 5.5 लाख मान्छे विद्यार्थीहरू 11-12 को कक्षामा तयार भएर बस्नु भएको छ।
बस्नु भएको छ,
फेरि अर्को झन्डै 5 लाख 4-5 लाख विद्यार्थी 11 को परीक्षालाई जेठमा तयार हुनुहुन्छ।
यार छ,
5 लाख चाहन्छन् विद्यार्थीहरू 10 कक्षाको राष्ट्रिय हाउगुजी त्यो बेलाको एसएलसी अहिलेको एसीमा बस्नु भएको छ।
अब त हटाउ, त्यो हाउगुजी नै हटाउने अरे अब
उहाँले के सोध्नु भएको छ, मेरो कापी कहिले जाँच्दैला, कहिले रिजल्ट आउला, अनि म 11मा पढौँला, 12मा पढ्ने के भन्छ, मेरो टाइममा भएन भने मेरो युनिभर्सिटीको क्यालेन्डर बिग्रिने भयो, बाहिर जाने सपना खत्तम हुने भयो, यही होइन त, यसै बसेँ होइन। अनि उहाँले त्यही कुरा अभिप्राय पनि लेख्न खोज्नुभयो। एक कक्षामा जाने बच्चाको आमा बुवाले पख न बाबु तिम्रो स्कुलको मास्टरले हडताल गर्नुभएको छ, भएपछि तिमीलाई लैजाउँला भोलि भन्नुभएको छ।
भन्नुभएको छ, छ
यो पीडा छ नि त। शिक्षकको नि आफ्नो, उहाँलाई यो कुरा भन्नु, शिक्षकको आफ्नो पीडा सुनाउनुहुन्छ। अनि सरकार हामी सबैको अभिभावक के गर्छ, तपाईँ हामी यस विषय प्रवेश गर्ने क्रममा जाने हो भने पृष्ठभूमिमा गत चैत्र 2080 81 होइन, 81को चैत्र 19 गते, 19 गते 20 गते प्राइम मिनिस्टर उता के भन्छ थाइल्यान्ड जानुभन्दा अगाडि 20 गतेदेखि शिक्षकहरूले आन्दोलन गर्दैछु भनेर झ्याली पिट्नु भएको थियो।
जानुभयो,
19 गते राति अकस्मात संसद के हुन्छ, बन्द हुन्छ।
बन्द हुन्छ,
अब प्रायोरिटी राख्ने हो भने अहिले फास्ट ट्र्याकको कुरा गर्ने, म फेरि यस्तो कुरा जानै पर्छ है, यो यही पार्लियामेन्टको यही गभर्मेन्टको कुरा भएर मात्र म निकाल्दैछु। अब यहाँ जानै पर्ने परिस्थिति भयो।
पर्छ,
यदि त्यो बिजनेस नभएको संसदलाई पनि रोकेर राखिदिएको भए सायद शिक्षकसँग त मेरो तपाईँले भने जस्तो कुरा संवाद अहिले भएको छैन, सायद उहाँहरू यो आन्दोलन गर्नुहुन्थेन कि, यो 21 दिनको क्षति अपूरणीय हुन्थेन कि। अहिले अब भोलि परीक्षा हुनैपर्छ, हामी परीक्षा हुने कुरा फेरि हामी एकदम उ छौँ है, हामीले आफ्नो जसको वर्गको प्रतिनिधित्व गर्छौँ उसको कुरा भन्छौँ। हामी नेपालका विद्यार्थीको प्रतिनिधित्व गर्ने अभिभावकहरू भएर परीक्षा हुनुपर्छ, पढ्न पाउनुपर्छ, शिक्षकलाई सम्मान हुनुपर्छ, शिक्षक नभएको स्कुल हुँदैन त भन्छौँ नै हामी।
भन्छौँ नि।
तर परीक्षा हुने कुरामा जाने कुरामा अहिले अब द्वन्द्व हुन आँट्यो कि भने जस्तो हो। द्वन्द्व भएर पनि परीक्षा भयो भने फेरि विद्यार्थीलाई नकारात्मक असर पर्छ भन्नेतिर पनि हामी
परीक्षा कसरी गर्दो रहेछ हामी देखाइदिन्छौँ भनेर त शिक्षक महासङ्घका साथीहरूले भनिरहनु भएको छ त।
अभिभावकीय कोणबाट हेर्दाखेरि है। तर अहिले के भयो भने मान्छेहरूले पुलिस प्रशासन राखेर भन्नु, म चाहिँ यो कुरामा फेरि आफ्नै छुट्टै विचार, म त पुलिस प्रशासन राख्नुहुन्न भन्ने सुरुदेखिको कुरा। परीक्षा समितिको अध्यक्ष हिजो पनि सिडिओ हो, आज पनि सिडिओ हो, प्रमुख जिल्ला अधिकारी।
सिडिओ नै हो, हो
हिजो पनि प्रहरी बसेर चलाउँथ्यो, आज पनि प्रहरी बस्छ। मात्र के भयो भने पात्रमा शिक्षक नभइदिने हो कि भन्ने डर चाहिँ भयो।
डर भयो।
शिक्षक निजीका बस्नुहुन्छ अहिले हामीले हेर्दाखेरि सामुदायिकको जो आन्दोलनरत शिक्षक, मैले मेरो अनुमानको कुरा गर्दैछु, म गलत पनि हुन सक्छु, मलाई सचिन दिनु होला।
म त्यो विषयमा सुभाष सरसँग जाँदै थिएँ,
अनि सामुदायिकको शिक्षकहरू बस्नुहुन्न भन्ने कुरा अब अहिले तपाईँ र म कुराकानी गरुन्जेलसम्म बस्नुहुन्न कि भन्ने डर भएको छ र हामी विनम्रतापूर्वक
होइन उहाँहरू त विज्ञप्ति आइसक्यो, बस्नुहुन्न भनेर आइसक्यो।
भनि सक्नु
भोलिसम्म सरकारले वार्ता गरेर उहाँलाई मनाउनु भयो भने बस्नु नि होला नि त, हामी यसरी पनि नहेरौँ न।
नहेरौँ
अहिले हामीलाई डर हो, स्वाभाविक हो, डराउन सक्यौँ। हामी के चाहन्छौँ भने लौ न गुरु गुरु हो नि त आखिर, शिक्षकलाई जेसुकै भन्नुहोस्, उहाँहरूले गरेको शैली मिलानी हाम्रो गुरु हो, आदर गर्नुपर्छ, उहाँलाई समाजमा इज्जत गर्नुपर्छ।
हो नि,
हामीले सबै नराम्रो भनिदिउँ भोलि उहाँले कुन हिसाबले पढाउने विद्यार्थीलाई, विद्यार्थीले त सम्मान गर्न सिकाउनु पर्ने हो। यो गर्ने कुरामा त हामीले त फेरि एउटा ट्र्याकबाट हिँडेर गर्नुपर्छ भनेर उहाँहरूलाई अनुरोध गर्छौँ नै, गर्नै पर्यो। त्यस कारणले त्यस हिसाबमा हामी अलिकति सबै नै तह र तबका जिम्मेवार भइदियौँ भने अनि यहाँ त अब तपाईँको जुङ्गाको लडाइँ कसेर अनि त्यो साँडेको जुधाइ बाछाको मिचाइ, बच्चाले चाहिँ पढ्न नपाउने कुरा गर्ने, त्यो दुइटै साँडे भन्ने शब्द प्रयोग गरेँ मैले।
बाग्मी चाहिँ
बलवान मान्छेहरूले चाहिँ के गरिदिनु पर्यो भने बलवानले आफ्नो बल छ भनेर त्यहाँ देखाउने होइन, अलिकति लचिलो भइदिनुहोस्, हामी आग्रह गरौँ, त्यति कुरा भयो भने।
बलवानको कुरा गरेँ। म विद्यानाथ सरसँग फेरि जान चाहेँ। तपाईँहरू तिनैजनाको कुरा यसो सुन्यो भने विद्यालय चाहिँ कुनै पनि हालतमा बन्द हुनु, सरकारवाला त शिक्षाविदको हिसाबले, एउटा निजी विद्यालयको सञ्चालकको अथवा नेसनल प्यासनको राष्ट्रिय अध्यक्षको हिसाबले, अभिभावक महासङ्घको हिसाबले चाहिँ विद्यालय बन्द हुनै हुँदैन, विद्यालय खोलिहाल्नुपर्छ भन्ने हिसाबले देखिन्छ। तर शिक्षकको जायज माग पनि पुरा गर्नै पर्छ भन्ने हिसाबमा जानुभएको छ। यो कुरा चाहिँ कसरी मिलिरहेको छैन त फेरि? के कारण यो नमिल्नुको पर्नेको कारण चाहिँ केही छ भने?
सजिलो छ। जति धेरै सघन वार्ता भयो उति मिल्न सक्ने सम्भावना छ।
तर शिक्षक महासङ्घका साथीहरू त फेरि हामी वार्तामै बन्द, शिक्षक ए नै चाहियो, अरू के पनि वार्ता चाहिँदैन भन्नु, वार्ता बन्द
होइन, उहाँहरूले भन्नुभयो, तर चाहिँ मलाई थाहा छ 7वटा वार्ता उहाँहरूले गर्नुभएको छ।
त्यो त अहिले बाहिर आइसकेको छ। अब त
अब त्यो भनेपछि त स्पष्ट हो नि। त्यसैले वार्ता नगर्ने होइन, गर्छ, त्यो आन्दोलनकारीको विशेषता पनि हो।
हो
त्यसैले गर्दाखेरि उहाँहरूले गर्नुभएमा ठिक गर्नुभयो भनेर भन्छु म। अझै पनि के गरौँ भने यसो गरौँ नि त, उहाँहरूलाई पनि मैले के भनिरहेको भने यो मागमा यो चाहिँ नि ऐनमा राखिदेऊ, यो नियमावली राखिदेऊ, यो कार्यविधिमा राखिदेऊ, अनि यति गऱ्यो भने हाम्रो आन्दोलन पनि सल्टिन्छ, अनि यी कुराहरू हामीलाई देखाइदेऊ भनेर भन्न पायो भने हुन्छ भनेर मैले भनिरहेँ। उहाँहरूले चाहिँ 3 महले भनेर चाहिँ बनाउनु भएको छ।
बनाउनु भएको छ,
3 महले बनाउँदाखेरि चाहिँ त्यो मागहरू यसरी पुरा गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर भन्ने मात्रै गर्नुभएको छ। तर मैले चाहिँ नि ऐन नियमावली कार्यविधिमै गएर चाहिँ जोडौँ, जसको मैले आफूले बनाएर पनि दिएँ, त्यो उपाय गरौँ भनेर भन्ने लाग्छ। मलाई लाग्छ त्यो बाटोमा जानुपर्छ। शिक्षक जिम्मेवार हुनुपर्ने चाहिँ नि दुई तिनवटा कुराकानी हो। मैले अघि नै पनि बारम्बार भनेर शिक्षक साथीहरूलाई भन्दाखेरि उहाँ सन्किनुहुन्छ। यो भाष्य पनि बदल्नुपर्ने अवस्था भयो। भाष्य के बदल्नु पर्यो भने शिक्षकले पाठ्यक्रमलाई दोष लाउने, पाठ्यपुस्तकलाई दोष लाउने, परीक्षालाई दोष लाउने, नीतिलाई दोष लाउने, अनि पछि गएर चाहिँ नि त्यो नतिजा चाहिँ नि कमजोर कमजोर आउने। अब त्यो कमजोर नतिजा आएकोमा त जिम्मेवारी त शिक्षकले लिनुपर्ने हो नि। कसरी पढाउने भन्ने शिक्षकलाई त्यो तयारी गर्न सकिएन भनेपछि राष्ट्रले जिम्मा ल्याउनु। त्यसो भए चाहिँ बाटो निक्ल्यो नि त। राष्ट्रले चाहिँ शिक्षकलाई अद्यावधिक गर्ने, शिक्षकले चाहिँ नि गुणस्तरको ग्यारेन्टी गर्ने, त्यति काम गर्नलाई शिक्षकलाई कसरी सघाउने, त्यसको निम्ति चाहिँ ल आर्थिक पाटोमा यति गर्न सक्छौँ, यति सक्दैनौँ, यहाँको सुविधाको निम्ति यो उपाय गर्छौँ, यहाँभन्दा बढ्ता गर्न सक्दैनौँ। अब यहाँभन्दा बढ्ता थैलीमै छैन त के दिने हो, उपाय त यो हो त भनेर चाहिँ भनिदियो भने मलाई लाग्छ लड्नुपर्ने विषयवस्तु होइन।
के दिने
त्यसमाथि पनि अब अहिले अप्ठ्यारो के भयो जस्तो लाग्छ भन्दाखेरि हिजो अस्ति उनीहरूले तरिका के गर्थे, मेरै पार्टीका मान्छे हुन्, मेरै हातका झिँगा हुन्, थिचथाच पार्दाखेरि हुन्छ भनेर भनेर त्यसरी गर्नुहुन्थ्यो।
हो?
अहिले शिक्षकहरूले एक छट्ट रूपबाट एकीकृत स्वभाव देखाउनु भयो, त्यसले गर्दाखेरि उनीहरूलाई अप्ठ्यारो पनि भएको छ राजनीतिज्ञलाई। यो बेलामा मलाई लाग्छ राजनीतिज्ञहरूले पनि आफ्ना चिन्तनहरू बदल्ने बेला भयो, शिक्षकले पनि आफ्ना चिन्तन बदल्ने बेला भयो। हिजोका भाष्य बन्द गरौँ, अभिभावक जानकार छैनन् यसो उसो भनेर भन्ने शब्दहरू बन्द गरौँ, गुणस्तरको हामी ग्यारेन्टी गर्छौँ भनौँ, ऐनमा यो राख्दै भनेर भन्दा चाहिँ भनौँ, नियमावलीमा यो राख्दै, कार्यविधिमा यो राख्दै भनेर भन्ने हिम्मत पनि गरौँ, किनभने उहाँहरूको शब्दमा बौद्धिक जमात हौँ हामी भनेर भन्नुभएको छ। बौद्धिक जमातले गर्ने त्यो हो। र हामीले पनि के, सरकारले पनि के निर्णय गर्नुपर्छ भन्दै सबै शिक्षक समान छन् भनेर भन्ने मैले भने झुट हो, न यो झुटको खेती नगरौँ।
नगर
सबै शिक्षक समान छैनन्, कोही शिक्षक अब्बल छन्, सम्माननीय छन्, ती गुरु हुन लायक होलान्, कोही कोही शिक्षक मात्रै होलान्।
छैन,
म गुरु भनेर भने सबै शिक्षकलाई भन्न सक्ने मेरो नैतिकता छैन, आँट छैन, किनभने गुरुको अर्कै अर्थ हो। हामीले त गुरु र शिक्षकलाई समानान्तर बुझिदियौँ, त्यो बडो गल्ती बुझिरहेछौँ भनेर भन्ने बुझ्छु मैले। किनभने अबको विद्यार्थीभन्दा शिक्षक पछाडि छ, गुरु मन्जिलमा पुर्याउँछ, शिक्षकले मझधारमा छोड्नुपर्ने बाध्यता छ, किनभने शिक्षक प्रविधिमा पछाडि छ, विद्यार्थी अगाडि छ।
अगाडि छ,
अब यो यथार्थ बुझिसकेपछि त हामी गुरु हौँ भनेर कसरी भन्न सक्ने? सबै बराबर छैनन्। त्यसो भएपछि गुरुहरूलाई वर्गीकरण गरौँ, स्वमूल्याङ्कन गर्ने तरिका त हामीले उपाय नै गरेर दिएका थियौँ। विद्यार्थीहरूमा पनि स्वमूल्याङ्कन गर्ने तरिका हालौँ ताकि विद्यार्थीले पनि आफूलाई म यहाँनिर रहेछु भनोस्, मेरा केटाकेटी यहाँ रहेछन् अभिभावकले पनि थाहा पाओस्, मेरो केटाकेटी यो रहेछ शिक्षकले पनि थाहा पाओस्। अनि थाहा पाइसकेपछि ल अब यसको निम्ति मैले यसो गर्नुपर्ने रहेछ भन्ने थाहा पायो भने त कुरो मिलिहाल्छ।
मिलिहाल्छ।
नत्र भएदेखि अन्याय कहाँनिर भइसक्यो भने अन्यायको तथ्याङ्क भन्छु, 91% गरिबका केटाकेटीहरू सरकारी विद्यालयमा पढ्छन् अहिलेको तथ्याङ्कले। अब गरिबको कुराकानी वकालत गर्ने सर्वहाराका पार्टीहरू, सर्वहाराको वकालत गर्ने चाहे प्रचण्ड हुन् चाहे ओली हुन्, उहाँहरूले सोच्नुपर्ने हो कि होइन?
केपी ओली हुन्
सर्वहाराकै मतियारा भएर चाहिँ लाग्ने शिक्षक सङ्घ सङ्गठनका साथीहरूले विचार गर्नुपर्ने विषयवस्तु हो कि होइन? 9% मात्रै निजीमा पढ्छन् है, अहिलेको तथ्याङ्कले भन्दैछु म। निजीमा पैसा भएका मान्छेहरूको 73% केटाकेटीहरू पढ्छन् त्यहाँ निजीमा। अब भनेपछि बाँकी कति भएछ, 27% केटाकेटीहरूलाई चाहिँ नि अब निजीले आकर्षण गर्यो भने खाडल यत्रो ठुलो खाडल हुन्छ, निजीमा पढ्ने र सरकारी पढ्ने बिस्तारै गरेर कुटाकुट गर्नुपर्ने परिस्थितिमा हाम्रो नेतृत्वले पुर्याउँछ।
27%।
अब सोच्नुपर्ने विषय होइन त नेताहरूले, हामीले गरेको कुकर्मको फल अब फलै छ भनेर भन्ने बुझ्नुपर्ने होइन र शिक्षकहरूले पनि यो कुरा महसुस गर्नुपर्ने होइन र हामीले त अन्याय कसलाई गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ ती गरिबका केटाकेटीहरूलाई गऱ्यौँ, ती गरिब अभिभावकलाई गऱ्यौँ, यो अन्यायबाट हामीले बच्नुपर्छ भन्ने बारेमा शिक्षकले पनि बुझिदिनुपर्छ। किनभने उहाँहरूले आफूलाई के भन्नुभएको छ, बौद्धिक जमात हौँ भनेर भन्नुभयो। त्यति गरिदियो भन्दै त बाटो निक्लिहाल्छ। मलाई लाग्छ दुइटैले सहमतिको कुराहरूमा पुग्न सक्ने सम्भावना छ।
म सुभाष सरसँग जान चाहेँ सर। मैले यो कार्यक्रममा मेरो अतिथिहरू यो हुनुहुन्छ भन्दै गर्दाखेरि एकजना विद्यार्थीले के भन्दै गर्नुहुन्थ्यो भने कक्षा 10 को परीक्षा दिएर बसेका विद्यार्थीले सर शिक्षक आन्दोलनले गर्दाखेरि हाम्रो रिजल्ट कहिले आउने के भन्ने चाहिँ अनिश्चिततातर्फ गयो। तपाईँ नेसनल प्यासनको अध्यक्षसँग पनि सँगै हुनुहुँदो रहेछ, शिक्षाविद पनि हुनुहुन्छ, उहाँको कुरा सबै मन्त्रीहरूले अथवा सबै सरकारहरूलाई सुन्ने पनि गर्नुहुन्छ। यो कक्षा 10 को परीक्षा उहाँहरूले आन्दोलन गर्दै गर्नुहुन्छ, निजी विद्यालयका शिक्षकहरूलाई प्रयोग गराएर भने अब राष्ट्रिय परीक्षा बोर्डलाई अनुरोध गरेर त्यो कपी परीक्षण गर्ने बाटोतर्फ कक्षा 12 को परीक्षालाई चाहिँ निजी विद्यालयका शिक्षकहरूलाई निजी विद्यालयलाई चाहिँ प्रयोग गरेर भए पनि उहाँहरूको आन्दोलन त्यसमा सम्मान पनि भयो, त्यतापट्टिमा लान पायो भने चाहिँ के होला, यो कुरा चाहिँ प्रश्न राखिदिनु होला भनेर मलाई त्यो भन्नुभएको थियो। सुभाष सरले यसमा केही जवाफ दिन चाहनुहुन्छ?
नै यो निजीले गर्ने, कम्युनिटीले नगर्ने, कम्युनिटीको शिक्षकले होइन होइन, यो यस्तो छ, यो लामो समय जानु हुँदैन।
होइन, उहाँहरूको आन्दोलनमा भएपछि त उहाँहरू आन्दोलनमा गरून्, तर कम्तीमा
शिक्षकहरू भने अलि बढी संवेदनशील नै हुनुहुन्छ उहाँहरू, होइन। अब सडकमा आउनुभयो, यो पटक पटकको गल्तीले सडकमा आउनु भएको छ, किनभने यो राज्य सत्ताले गरेको गल्ती हो। उहाँहरूसँग पटक पटक सम्झौता गर्ने, फेरि कार्यान्वयन पक्षमा ढिलाइ गर्ने, होइन, आश्वासन एउटा खालले दिने फेरि नगर्ने, त्यो पनि हो।
नगर्ने,
प्रतिपक्षमा हुँदाखेरि उहाँहरूका मुद्दालाई जायज सम्झने, सरकारमा हुँदा फेरि संवेदनशील नबनिदिने, होइन, अनि यिनीहरू हाम्रा पार्टीका झोलेहरू हुन् भन्ने किसिमले सोच्ने।
जान्ने, सम्झिने, नभन्ने, सोच्ने
मैले पहिला पनि सार्वजनिक रूपमा धेरै पटक के भनेको छु भने यो विधा भने फरक हो, राजनैतिक कर्मी र शिक्षाकर्मी भने फरक हो। त्यसकारण शिक्षाकर्मीहरू राजनीतिक कर्मी बन्नु हुँदैन, यदि बन्ने भए यहाँ छोडेर जानुपर्छ भन्थेँ मैले पटक पटक यो सार्वजनिक रूपमा भनेको छु।
हुँदैन, जानुपर्छ।
अहिले प्रष्ट देखिया छ, अहिले शिक्षकहरू जसरी आन्दोलित हुनुहुन्छ, सबै पार्टीका भातृ सङ्गठनका सङ्घ सङ्गठन सबै आउनु भएको छ त, अहिले त एक हुनुभयो त, होइन त, कसैको भनाइलाई मान्ने पक्षमा हुनुहुन्न नि त।
आउनु भएको छ, एक हुनुभएको छ, हो, छैन,
अहिले त दुईवटा सरकार छ, दुईवटा सरकारका धेरै सङ्ख्यामा शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले रोके त रोकिनुहुन्थ्यो नि। त्यसकारण यो फरक रहेछ भन्ने कुरो बुझिया छ। त्यसकारण शिक्षक बिनाको एक्जाम पनि सम्भव छैन, होइन। त्यो मूल्याङ्कन विधि पनि अपुरो हुन्छ, शिक्षक बिनाको मूल्याङ्कन विधि पनि अपुरो हुन्छ।
र शिक्षकहरूले अब भनौँ न प्राइभेट स्कुलले मात्रै कपी करेक्सन गरेर अब एसईको एक्जाम तयार गर्ने भन्ने कुरा यो त्यति सान्दर्भिक हुँदैन है।
तर भित्रभित्र त्योसम्मको चाहिँ तयारी हुँदैछ अरे भन्ने पनि सुनिन आएको छ, हो कि होइन?
फेरि यसमा फेरि प्राइभेटलाई एउटा आरोप लगाउला, यसरी जाँच्न दियो अनि प्राइभेटका यसरी पास गरायो भन्ला, हाम्रो मेहनतको फेरि अब मूल्याङ्कन होला होइन।
मलाई होला होला
त्यस कारण त्यो भन्ने पक्षमा पनि छैनौँ, तर चाँडै यो समस्याको समाधान होस्, शिक्षकहरू यो संवेदनशील बनिदिनुहोस् भन्ने मेरो एउटा सुझाव होइन। र अर्को एउटा अनुरोध के छ भने जसरी अहिले यो यथार्थ हो या सतही कुराहरू हुन्, अब एसईको एक्जाम हटाइनुपर्छ भन्ने खालका कुराहरू पनि आइरहेछन्, यसले पनि एउटा ठुलो प्रभाव पारेको छ।
हो,
हाम्रो सङ्घीय संरचनाको जुन मूल मर्म र भावना हो नि, त्यो अनुसार अब तीन खालको सरकार छ, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ।
छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ,
जिल्लाको अस्तित्व संविधानले देखेको छैन र पनि जिल्ला अहिले अस्तित्वमा छ है।
लगभग दिएको छैन, छ,
अब त्यो कुरालाई सबै कुरालाई छोडेर अब यो तीन किसिमको मूल्याङ्कन भएन भने जुन बच्चाको पढ्ने सिन्सियरिटीको लेभल हो नि त्यो घट्छ है।
गर्छ,
त्यो कसरी हुनुपर्छ भने राष्ट्रिय परीक्षा बोर्डले स्कुल लिभिङ सर्टिफिकेट भने त अब 12 भयो नि त होइन, त्यो लिनुपर्छ र क्लास 10 को प्रादेशिक सरकारको बोर्डले लिनुपर्छ र स्थानीय तहले क्लास 8 को लिनुपर्छ।
12 भयो, हो, हुनुपर्छ,
अब यो खालको मूल्याङ्कन विधि तिनवटा बोर्डले गर्यो भने अनि बच्चाहरूको सही मूल्याङ्कन हुन जान्छ जस्तो मलाई लाग्छ। यसरी गएन, यसमा अहिले कतिपय अब मान्यज्यूहरूका कुराहरू आइरहेछन्, सरकारका पक्षका मान्छेहरू, आधिकारिक मान्छेहरूका पनि कुरा आइरहेछन्, एसी हटाउने हटाउने हटाउने, राष्ट्रिय परीक्षा बोर्डबाट हटाउनुहोस्, प्रादेशिक बोर्डबाट सञ्चालन गर्नुहोस् न होइन, यो हाम्रो भनाइ छ।
गराउनुहोस् न, हो
अब यहाँ सतही कुराहरू गरिन्छ, विषयमा अलिकति गाम्भीर्यता धेरै देखिँदैन, यही गरेका कारणले पनि आज सडकमा शिक्षकहरू आउनु पर्यो होइन।
भनाइ छ। आन्दोलन भएको
अब यो कुरा अब तपाईँले जो एसईको भन्नुभयो यो समस्या नआउला, यो समयमै रिजल्ट निक्लिन्छ, किनभने शिक्षकहरू अब केही दिनमा पक्कै पनि यो समस्याको समाधान हुन्छ। अब उहाँहरूले वार्तामा बस्दैन भने पनि जे भने पनि वार्ता धेरै भइसकेका छन् होइन, कुराहरू धेरै अगाडि बढेका होलान् है।
भइसकेको छ, बढिरहेको छन्,
अब उहाँहरूका जायजमा अब पुरा गर्नै पर्छ, त्यो विषयमा सरकार संवेदनशील हुनुपर्छ, समस्याको समाधान चाँडै नै हुन्छ, यो विषयमा धेरै आत्तिनुपर्छ जस्तो लाग्दैन।
गर्नै पर्छ। तर उहाँहरू त 23 गते चाहिँ अब प्रधानमन्त्रीले 23 गते डेट दिनुभएको छ, त्यो 23 गते फेरि 23 गते पास हुने कुरा होइन, फेरि राष्ट्रिय सभामा पनि जानु पर्ला, त्यसपछि त्यहाँबाट पास राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु पर्ला, त्यो लामो प्रोसेस छ। हामी एक थान शिक्षा नलिकन फर्कने होइन भनिरहनु भएको छ।
होइन, त्यो धैर्यता त शिक्षक जस्तो मान्छेले विधि प्रक्रियालाई त मान्नु पर्यो नि त। विधि प्रक्रिया केही पनि मान्दैनौँ होइन।
तर त्यो विषयमा त टसमस अहिलेसम्म देखिँदै देखिँदैन त्यहाँभित्र।
अब उहाँहरूको मात्रै होइन नि, समग्र शिक्षा ऐन भन्या त शिक्षकको सेवा सुविधाको कुरो मात्रै होइन नि त।
ऐन त होइन नि, होइन नि त,
त्यहाँ त शिक्षाका उद्देश्य लक्ष्यदेखि लिएर समग्र शिक्षाको स्तर उन्नतिका कुराहरू होला नि त, त्यसले गमन गर्ने हो नि, त्यो कुराले गमन गर्ने हो नि। अब त्यो भने त एकैपटक त्यो त तुरुन्तै हुन सक्दैन। आजसम्म 9 वर्ष बन्न नसकेको कुरो अब सडकमै आएर तुरुन्तै बन भन्ने कुरो यो सम्भव नहोला र यो कुरा उहाँहरूले बुझ्नुहुन्छ, तर उहाँहरूका मागलाई एड्रेस हुनुपर्छ, जायज मागलाई एड्रेस हुनैपर्छ, विकल्प नै छैन। र फेरि एउटा कुरा म के अनुरोध गर्छु भने शिक्षकहरूको शक्तिलाई सामान्य आकलन गर्नु हुँदैन है।
हुँदैन हुँदैन
यो धेरै ठुलो शक्ति हो। राजनीतिक पार्टीले पनि यहाँ फुर्ती नगरे हुन्छ, किनभने सबै कुराको नेटवर्क भनेको यो देशभरिको नेटवर्क शिक्षकसँग छ, शक्ति शिक्षकहरूसँग छ।
छ
एउटा कुरा सानो कुरा सम्प्रेषण गर्नु पर्यो भने गाउँ गाउँमा सम्प्रेषण गर्ने भने पनि शिक्षक हो।
शिक्षक हो।
आज यो जति पनि अहिले नेताहरू हुनुभएको छ उहाँहरू शिक्षकबाट आएको है। त्यसले गर्दा यो शक्तिलाई सामान्य आकलन गरेर सरकार अगाडि बढ्यो भने यसले ठुलो ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण यो विषयमा संवेदनशील बन्न पनि हामी सरकारलाई एकदमै अनुरोध गर्छौँ।
सुब्रत सर, अब तपाईँहरूको यो अहिले पनि अलिकति जोड्न खोजेको थिएँ, क्लियरली भएको छैन। यतापट्टि परीक्षा भएको छ, कपी चेकिङ केही सुरसार छैन, विद्यार्थीहरू नतिजा कहिले हुन्छ भनेर पर्खिने बस्ने स्वाभाविक नै भइहाल्यो। यतापट्टि परीक्षा हुन सकेको छैन। तपाईँहरू अभिभावकहरूले अब स्थानीय पालिका मार्फत नै पनि त्यहाँ अलिकति झकझकाएर चाहिँ अब अभिभावकहरूलाई चाहिँ अलिकति आवाजहरू उठाउनु पर्ने, विद्यालयहरू खोल्ने वातावरण बनाउनेतर्फ अलिकति लाग्नुपर्ने बेला भएन सर? अब
अबेला भयो, अबेलै भयो, तर यस्तो भयो कुरा फेरि के भने अप्ठ्यारो नमानिकन भन्नुपर्छ रियालिटी बेस कुरा।
पर्छ हो
त्यो भने के भने पालिकाहरूले अहिले गरिरहनु भएको छ ठाउँ ठाउँमा। हामीले खोलाएको के शिक्षक बिनाको विद्यालय खोल्ने हो कि शिक्षक सहितको विद्यालय खोल्ने भन्ने प्रश्न हो किन? यो हामी फेरि यसमा कुनै मोला हिजा नराखेर भन्नु पर्यो।
सर। मैले एउटा सर अलिकति रोक्न खोजेँ।
प्लिज प्लिज भन्नु हजुर।
मैले एक दिन आन्दोलनमा म पनि उपस्थित भएको थिएँ। त्यहाँ आन्दोलनमा आउनुभएका शिक्षक सहकर्मी साथीहरूसँग मैले त्यहाँ कुरा गर्दै गर्दै उहाँहरूले एउटा विकल्प भन्दै हुनुहुन्थ्यो, आन्दोलनमा अहिले यसो सङ्ख्या नै हेऱ्यो भने पनि धेरै सङ्ख्यामा देखिन्छ, 1000, 500, 2000, 2500, 3000 त्यस्तो 4000 त्यस्तो देखिन्छ। बरु यो एउटा चाहिँ नेतृत्वले के गर्दै हुन्थ्यो भन्दाखेरि देशैभरिबाट एउटा विद्यालयबाट एउटा आउने चाहिँ बनाइदियो भने योभन्दा ठुलो मास पनि हुने थियो, त्यसपछि त्यसले एउटा राम्रो सन्देश पनि चाहिन्थ्यो, उता विद्यालय पनि खोल्दै गर्थ्यो, यो चाहिँ हामीलाई पनि अलिक बढी नै भएको जस्तो लागेको छ भनेर चाहिँ भन्नुभएको छ। त्यो हिसाब त्यतापट्टि सोचेर कतापट्टि लान सकिन्छ भनेर तपाईँहरूलाई केही सुझावहरू दिन चाहिँ मिल्दैन?
अब तपाईँ सङ्ख्या त्यसरी हो भने 27,000 आउनु होला, टोटल 27,000 होला, त्यसरी नजाउँ।
अब
हामीले सङ्ख्या देखाउने, उहाँहरू यति छ सङ्ख्या पनि थाहा छ, सङ्ख्या यति भन्दा नि उहाँहरूको माझ शाश्वत र जायज मागहरू इमान्दारीपूर्वक पुरा भइदिनुपर्छ भन्नेमै हामी जाने हो। शिक्षकलाई नजरअन्दाज गर्ने, उहाँको सम्मानमा खलल पुर्याउने कुराहरू होइन। हामीले शिक्षक भन्ने बित्तिकै असल र राम्रो हुनुहुन्छ, उहाँले मुलुकको लागि असल नागरिक उत्पादन गर्ने प्रयत्न गर्नुभएको छ भन्ने सिलसिलामा भनिरहेका छौँ। शिक्षकभित्र पनि अघि गुरुले भन्नुभएको जस्तो फेरि कुराहरू धेरै कुराहरू हुन सक्लान्। त्यसमा चाहिँ अब विद्यालय खोल्ने कुरामा त हामीले भनिहाल्यौँ खोल्नुपर्छ भनेर भन्यौँ।
पर्छ
कतिपय ठाउँमा त अहिले पनि तपाईँलाई बताउँ, अभिभावकहरू बसेर पनि विद्यार्थीहरूको नाम टिपिरहनु भएको छ है।
छ
अब नाम त टिप्नुभयो, पढाउनु पऱ्यो कि परेन?
पर्यो
पढाउने कसले? शिक्षकले नि। शिक्षकलाई त्यहाँ ल्याउने कुरा त हामीले फेरि जबरजस्ती गरेर ल्याउने होइन, उहाँहरूलाई अनुरोध गर्ने, उहाँले स्वीकार्ने, उहाँले ल अरू कुरा सबै कुरा छोडिदिउँ, सरकारले हाम्रो कुरो सुनेन, हामी पनि अभिभावक हौँ, ल सरकार तिमीसँग हामी वार्ता पनि गर्दै गर्छौँ, तिमीसँग लडाइँ लड्दै गर्छौँ, कक्षा कोठा हाम्रो हामी पढाउँछौँ भनेर आउनुभयो भने हामी अझ उत्साहित हुन्छौँ, होइन र?
हो, मैले भनेको बाटो त्यो बाटोमा जान पाए हुने थियो भनेको
हो कि भन्नुहोस्? तरिकै त्यही हो, तरिकै त्यही हो, त्यसमा अरू कुनै दुविधा छैन। यहाँ कसैलाई भड्काउनु पर्ने, यो गर्नुपर्ने कुरा। अनि शिक्षकहरूले पनि कहिलेकाहीँ आफ्नै प्रकारले एकदम यसै गरेर यही नै चाहिन्छ, यसो गरेर बच्चाहरूले केटाकेटीले भन्ने जस्तै प्रकारले बालहट गर्न पनि हुन्न भन्ने कुरा हामीले, यद्यपि उहाँहरूलाई एकदम पीडा छ, धेरै पटक झुक्क्याइएको छ भन्ने कुरो त हामीले बुझेको छौँ नि त।
बुझेको छु।
तिनवटा मन्त्रीजीहरूले अहिलेकै प्रधानमन्त्रीजीहरू मध्येकै मन्त्रीजीले पनि बसेर हस्ताक्षर गरेर नदिने भनेको त योभन्दा ठुलो बेइज्जती भन्ने भाषाभन्दा पनि होच्याइएको के हुनसक्छ र शिक्षकप्रति? तथापि फेरि त्यति होचिँदा होचिँदै पनि हामीले शिक्षकलाई के भन्यौँ, ए तपाईँहरू त गुरु हौ, तपाईँहरू त फेरि अभिभावक पनि हो है, तपाईँले अनि विद्यार्थीले त के कति सहनु पर्ने त, के भनेर कन्फर्मेसन भने हो र विद्यार्थीले पढ्न नपाउने, उहाँहरूले तलब भत्ता पाउनुहुन्छ, अनि विद्यार्थीका अभिभावक त पैसा तिरेका छन् त्यहाँ, पैसाको मात्र कुरा छोडिदिनुहोस्।
अनि कति सहने क्या शिक्षकले पनि कति सहने,
ए बाबा उसको जीवन हो, 364 65 दिनमा मलाई बताउनुहोस् तपाईँ 366 गर्न सक्नुहुन्छ?
सकिँदैन,
सक्नुहुन्छ भने सबै कुरा म छोडिदिनु तयार ल। होइन भने हामीले 365 दिनभित्रको क्यालेन्डर चलाउने हो। मैले अघि सुरुमा तपाईँलाई एउटा कुरा बताएँ, 365 दिन यो मुलुकमा बन्द भयो 63 साल पछाडि। अनि यसका दिन हामी सबैले यसै भन्यौँ कि हामी क्षतिपूर्ति दिन्छौँ, यसो गर्छौँ उसो गर्छौँ, त्यो मान्छेको दिन कहिले फर्केर आउँछ? सपना फर्किन्छ?
आउँदैन आउँदैन।
फर्किन्न नि। त्यसो भनिरहँदा पनि हामी सबैले यहाँ विन विनको सिचुएसनमा गएर शिक्षकलाई सम्मानजनक ढङ्गबाट ल्यान्डिङ गर्दै उहाँको कुरा तुरन्त सुनेर सरकारले गर्दै झनै राम्रो। नभए हे गुरु हाम्रा कुरा पनि सुनिदिएर हामी तपाईँहरूको साथमा आउँछौँ, तपाईँ कक्षा कोठा चलाउनुहोस्, आन्दोलनको स्वरूप परिवर्तन गर्नु, आन्दोलन गर्नुहोस्। अहिले पनि त हामीले उहाँहरूको मागलाई समर्थन गरेका छौँ नि, आन्दोलनको स्वरूपलाई मात्र गरेका छैनौँ। हेर्नुहोस् है,
आन्दोलनलाई समर्थन गरिएको छ, स्वरूप भएन भन्ने हो।
आन्दोलनको स्वरूपको भनिरहेको छौँ त। आन्दोलनको उहाँको कुरा शैली सबै कुरालाई हाम्रो शैली भन्नाले मागहरूमा राम्रो हुनुपर्छ। उहाँ हामीले त्यही भन्यौँ, ए बाबा गुरु खुसी भएर कक्षा कोठामा गएर रमाउनु, यहाँ नाचे जस्तै कक्षामा नाच्नुहोस् त, विद्यार्थी नाच्छन् खुसी भएर, विद्यार्थी खुसी हुन् त त्यो विद्यार्थीको जीवन मात्र होइन मुलुकै खुसी हुन्छ। हो त्योमा जाने त त्यो शिक्षक हो कक्षा कोठाको, त्यो रमाएर जाने केले रमाउँछ भन्ने कुरो त हामी सामान्य एउटा नागरिकले बुझ्छौँ नि त। उहाँ खुसी भनेको पेसागत कुराको हकको सुरक्षा गर्ने, ग्यारेन्टी हुने, उहाँले राम्रो पारिश्रमिक पाउने, उहाँलाई अन्याय नहुने, उहाँको सम्मान हुने, भोलि खुसी हुनुहुन्छ उहाँ। त्यो खुसी बनाउने काम त सरकारले गर्नु पऱ्यो नि, खुसी लिने काम पनि उहाँले गर्नु पऱ्यो, खुसी बनाउने काम उहाँले गर्नु पऱ्यो। अनि त्यो अबोध बालबालिका विद्यार्थीलाई पनि खुसी बनाउनुहोस्, अहिले होइन, नागरिक भएपछि खुसी हुने बनाउनुहोस्, देश प्रेम गर्ने बनाउनुहोस्, माटो प्रेम गर्ने बनाउनुहोस्, मेरो देश त यस्तो रहेछ भन्ने बनाउनुहोस्, मेरो देश त धिक्कार छ, दुःख दिए सबै भयो, म बाहिर जान्छु, काम गर्न पनि जान्छु, पढ्न पनि जान्छु, बाहिरै बस्छु, नागरिकता त्याग्छु भन्ने बनाउने होइन होला नि त त्यो कुरा। त्यसमा त हामी सबै जिम्मेवार हौँ नि त, हामी अभिभावक पनि होलौँ, शिक्षाका नीति होलान्, हाम्रा अभिभावक भनेका मुलुक चलाउँछु भनेर आउनुभएका ठुला नेता, दिग्गज नेताहरूले पनि सपना बाँड्नु भएको छ नि त, गर्नु पर्ला नि, हिसाब त राख्ला नि जनताले, राख्ला नि त, नागरिकले राख्ला।
ल
हो त्यसतर्फ हामी सचेत हौँ। गुरुवर्गलाई सम्मान गर्दै तुरुन्तै अहिले पनि वार्ता भएको भन्ने सुन्नु पर्यो। भित्री वार्ताले हुँदैन, वार्ताभन्दा पहिला प्री वार्ता हुन्छ हेर्नुहोस्, तर लुकेर वार्ता होइन, खुलेर वार्ता हुनु, खुलेर वार्ता हुनुपर्छ।
खुलेर वार्ता हुनुपर्छ,
वार्ता भयो भन्ने कुरा आज बेलुकाबाट थाहा पाउँ न हामी, वार्ता हुनु पर्यो। यस्तो संवादहीनता हेर्नुहोस् लोकतन्त्रमा हुँदै हुँदैन, खुल्ला बस्नु भनेर थर्ड पार्टी पनि बस्नु पर्यो।
हुँदैन।
सरकार र उहाँहरू मात्र, अस्ति प्रधानमन्त्री बस्नुभयो, शिक्षा मन्त्रीलाई राख्नु भएन, किन राख्नु भएन त उहाँको कुरा होला।
तर वार्ता आज बेलुकैबाट भएर अब भोलिबाट परीक्षा पनि हुने भयो, उहाँको माग पनि पुरा हुने भयो, टाइममा यो ऐन पनि आउँछ भनेर शीर्षस्थ नेताले नै भन्नु पर्यो, बाहिरबाट उचाल्ने मात्र काम पनि भएन।
होइन, सरकारले त वार्तामा बोलाएकै थियो त।
अब किन शिक्षकलाई सोध्नु त कसरी बोलायो किन नगयो भन्ने कुरो त शिक्षकले भन्नु पऱ्यो। हामी बाहिरबाट हेर्दाखेरि त गएनन्, जानुभएको छैन, नगएको पनि बेठिक भयो पनि भनेको छौँ, हामीले फेरि बोलाएको तौर तरिका नि मिलेन क्या पनि भनेको छौँ।
छौँ, हामी बिचमै बसिरहेका छौँ भन्नु अरे
अब जब थर्ड पार्टीको इन्भल्भमेन्ट भएन भने हामी अनुमान गर्ने कुराहरू होइन।
कुरा हो।
हामी जे होस्, हामी यो समस्या चाँडो हल होस्, नेपाली विद्यार्थीको हेर्नुहोस् नैसर्गिक अधिकारलाई सम्मान गरौँ, भोलिको मुलुक बनाउने भविष्य विद्यार्थी हुन्, विद्यार्थीलाई अन्याय र उसलाई दुःख लाग्ने काम हामी नगरौँ।
म फेरि डाक्टर साहबसित जान चाहेँ। यो आन्दोलन चर्किँदै जाँदाखेरि अब समस्या समाधान निस्केला। अब हिजो पनि मन्त्री परिषद बैठकमा चाहिँ एउटा आउला भनेर धेरै आशा गरेर बसिरहेका थिए, एउटा खालको मागहरू चाहिँ सम्बोधन हुन्छ, त्यसपछि बाँकी एनआइसी गर्छ, अब आन्दोलन फिर्ता हुन्छ, त्यसपछि कक्षा 12 को परीक्षा पनि सुचारू ढङ्गले अगाडि बढ्छ, अरू कुरा पनि अब यस विद्यालय खुल्छ भनेर आशामा बसिरहेका थिए। तर एक्कासी त्यो बिचमा चाहिँ शिक्षा एउटा ब्रेकिङ न्युज आइदियो, शिक्षा मन्त्रीको राजिनामा। यो शिक्षा मन्त्रीको राजिनामा चाहिँ यो आन्दोलनसँग जोडिएर हुन त त्यहाँ चाहिँ स्वास्थ्यको कारण भनेर भन्नुभएको छ। आज प्रधानमन्त्री पनि एउटा कार्यक्रममा शिक्षा मन्त्रीको चाहिँ अस्तिदेखि बिरामी हुनुहुन्थ्यो, बिरामी भएर आएको हो उहाँको भनेर भन्नुभएको छ। यो कतै त्यो आन्दोलन त्योभित्र उहाँको विषयवस्तुमा मतभेद त्यहाँ विभेद भएको, प्रधानमन्त्रीसँग चाहिँ कुरा नमिलेको कारणले गर्दा आएको भनेर त्यो पनि आइरहेको छ। त्यो अन्तर्यभित्रको चाहिँ केही कुरा तपाईँले यसो गुदी चुरो कुरो केही फेला पार्नु भएको छ?
म तिन चारवटा कुराहरू एकचोटि जोड्छु। पहिले सुभाषजीले भन्नुभएको कुरासँग जोड्छु। यो ऐन ल्याउनको निम्ति के उपाय रहेछ भन्दै अहिले 21वटा कि 22वटा बुँदामा मात्रै सहमति बाँकी रहेछ, बाँकी रहेका कुराहरू टुङ्गिसकेका रहेछन्।
हो,
त्यसो भनेपछि मान्य छविलाल विश्वकर्माले जुन किसिमको ढङ्गले काम गरिरहनु भएको छ त्यो गरेको कुरा यति गरियो भनेर शिक्षक महासङ्घका साथीहरूलाई देखाएर यतिसम्म भइसक्यो, अब यसमा चाहिँ केही विचारहरू दिनुहुन्छ भने दिउँ भनेर भन्ने बित्तिकै एउटा सम्भावना त्यहाँनिरबाट निक्लन्छ भनेर भन्न ठान्छु म। त्यो काम गर्नुपर्छ, नगर्नु भनेर भनेको शिक्षकहरूलाई पनि व्यवस्था गरेको हुन्छ, शिक्षक महासङ्घलाई व्यवस्था गरेको हुन्छ भन्ने लाग्छ। दोस्रो सुभाष सरले भन्नुभयो 10मा जाँच गर्नुपर्छ। म चाहिँ अर्को ढङ्गबाट हेर्छु। अर्को ढङ्गबाट के हेर्छु भनेदेखि 3मा, 5मा, 8मा, 10मा, 12मा चेक भल्भ हालौँ न त। त्यसो भए चेक भल्भ भनेको कस्तो हो भनेर भनेदेखि मैले मैलाई जाँच्ने, विद्यार्थीले विद्यार्थीलाई जाँच्न सक्ने किसिमको, शिक्षकले विद्यार्थीलाई जाँच्न सक्ने किसिमको, र त्यसपछि अभिभावकले पनि मेरो विद्यार्थी कहाँनिर छ भनेर चाहिँ भनेर जाँच्ने खालको, त्यो खालको अब डिजिटल र नन डिजिटल दुइटै बाटोमा सबमा सक्न सक्ने उपाय छ।
कहाँनिर छ भनेर जाँच्न सक्छ।
त्यति गर्ने बित्तिकै यो जाँच व्यवहारमा गरिराख्नु पर्दैन। 10मा जाँच गरेपछि के त्यसो भए फेल गर्ने त, फेल गर्ने भनेर भन्ने बित्तिकै त्यो गर्न पाइन्छ त, किनभने विद्यार्थी त फेल हुँदैन। मलाई लाग्छ त्यो ढङ्गले सोचिदिनुपर्छ भन्ने लाग्छ। तेस्रो सुप्रभात सरले भन्नुभएको जस्तो म अर्को पाटोबाट हेर्छु, विद्यार्थीलाई किताब पढाउने हो कि पढ्ने कला सिकाउने हो? अब चाहिँ हाम्रो मान्छेहरूलाई अब किताब पढाउने दिन गइसके।
गइसक्यो,
म त यो फोकटिया काम गर्नुभएकोमा शुभकामना भन्ने गर्छु साथीहरूलाई, किन भनेदेखि विद्यार्थीले विषयवस्तु थाहा पाइसक्यो, नभए उसले कम्प्युटर हेर्न जान्नै सक्यो।
हेर्न थालिसक्यो, अब
हेर्न जान्ने मान्छेलाई विषयवस्तु त ऊ त रातारात थाहा पाउँछ। अनि फेरि यति मात्रै होइन कि लेख भन्यो भने च्याट जिपिटी चलाउँछ, हुँदाहुँदै एआई चलाउँछ, विद्यार्थी त्यता दौडिसक्यो।
चलाउँछ,
त्यो सबैसँग नहोला तर धेरैसँग भइसक्यो। अब यो धेरैसँग भइसकेको कुरामा त विद्यार्थीलाई पढ्ने कलामा पो हाल्नुपर्ने हो कि त? पढ्ने कलामा हालिदिने बित्तिकै अनि त्यसपछि हामीसँग के बाटो निक्लन्छ भने ए अब त यिनले चाहिँ नि एउटा रुख देखे, त्यो रुखबाट म के फलाउन सक्छु भन्ने पनि सोचोस्, त्यो रुखबाट चाहिँ म के के उत्पादन गर्न सक्छु त्यो पनि विचार गरोस्, विकल्पहरू थुप्रै हुन्छन् भनेर भन्ने भन्नुहोस्।
सोचोस्।
जस्तो उदाहरणको लागि भनौँ न, अहिले मोमोवालाहरूले गरेको तरिकालाई म सम्मान गर्छु। कहिले च्वास्स मोमो भनेका छन्, कहिले झोल मोमो भनेका छन्, कहिले घिउ मोमो भन्ने पनि देखेँ मैले, कहिले के मोमो भनेका छन्।
झोलमा भनेको छ, कहिले ओपनमा भनेको, कहिले सीमा भनेको छ।
एउटै चिजको बहुलतालाई चाहिँ उपयोग गर्ने जो ढङ्गबाट लान सक्ने किसिमको कला मलाई लाग्छ विद्यार्थीलाई सिकाउनुपर्छ। अनि शिक्षक छैन होइन, पढ्नको निम्ति त्यसो भए इन्टर्नसिप गर्न सक्ने सम्भावना, पालिकामै को को मान्छेसँग इन्टर्न गर्ने।
सम्भावना
अब त क्रिएटिभ बन्नु पर्यो नि त, 21औँ शताब्दीको विद्यार्थी क्रिएटिभ हुनुपर्छ भन्ने होइन।
पऱ्यो पऱ्यो भन्ने
अनि क्रिएटिभ मान्छे चाहिँ नबनाउने हुन्छ त, त्यो गर्ने बित्तिकै समाधान निक्लन्छ। अरू यहाँले भन्नुभएको जस्तो त्यो वास्तवमा शिक्षा मन्त्रीले गरेको बललाई म सम्मान गर्छु। किन म सम्मान गर्छु भनेदेखि प्रधानमन्त्रीले सायद दुईवटा तिनवटा आधारमा चाहिँ नाइ भन्नुभयो भनेर भन्ने लाग्छ मलाई। एउटा आधार के हो भनेदेखि सडकबाट आन्दोलन गरेर ऐन आउने हो र त्यसको त प्रक्रिया छ, प्रक्रियामा जानुपर्छ भन्ने कुरालाई उहाँले बोक्नुभयो।
प्रक्रिया छ।
त्यो बोकिसकेपछि शिक्षकलाई के गर्नुभयो भने ल यो प्रक्रियामा चाहिँ जान हुँदैन भनेर शिक्षकलाई पनि भन्नुभयो, शिक्षा मन्त्रीलाई पनि भन्नुभयो।
मन्त्रालय पनि भन्नु पर्ने
दोस्रो कुरो उहाँले चाहिँ के बुझ्नुभयो भन्दै हुइप लाउने बानी लागेका मान्छेहरू हाम्रा नेताहरू त होइन, काङ्ग्रेसको हुइप, एमालेको हुइप, माओवादीको हुइप, बुद्धिको त यति भाँडो हो, शिक्षक पनि मेरै मान्छे हुन्, यिनलाई पनि हुइप लाउन सकिन्छ भनेर भन्ने हिसाबबाट दोस्रो हिसाबले सोच्नुभयो।
नेताहरू माओवादीको यति हुन्छ, मान्छे
त्यहाँनिर शिक्षा मन्त्री अर्को पाटोमा उभिनुभयो। उहाँले चाहिँ के सोच्नुभयो भने होइन नि, यस्तो गरेर हुँदैन, किनभने शिक्षक भने सम्माननीय हो, उनलाई सोच्नुपर्छ भनेर भन्नुभयो।
सम्मान गर्छु,
दोस्रो कुराकानी होला। तेस्रो के हो भनेदेखि शिक्षा मन्त्रीले आफ्नो बल कसरी गर्नुभयो भने शिक्षा मन्त्रालयबाट यति गर्न सक्छु, अर्थ मन्त्रालयमा यसो गराउन सक्छु, प्रधानमन्त्रीबाट यसो गराउन सक्छु भन्ने किसिमको हिसाबबाट उहाँ चाहिँ बल गर्नुभयो र त्यसपछि यो सभामुखबाट यो गराउन सक्छु भनेर चाहिँ बल गर्नुभयो।
यसो गर्नु सक्छु भन्ने कुरा
चारै ठाउँमा ढोका ढकढक गर्दाखेरि पनि काम नभएपछि अब के हुन्छ भनेर भन्ने किसिमको हिसाब पनि भयो। मलाई लाग्छ त्यो अर्को कुरो भयो। अर्को अन्तर्य के हो भनेर भनेदेखि प्रधानमन्त्रीको तागत भनेर भनेको विरोधीको कुरा सुन्न सक्नुहुन्न। उहाँले चाहिँ के भने विरोधी भएपछि तलै सफाया गरिदिइहाल्नुहुन्छ। अब त्यो सफाया गर्ने जुन ढङ्गको मान्छे काट्ने भने होइन, त्यो के भन्यो भने विचारलाई निस्तेज गरिदिने र त्यसलाई छुट्याइदिने किसिमको गर्नुहुन्छ।
होइन, विचारलाई निस्तेज गर्ने छुट्याइदिने।
अब मलाई लाग्छ शिक्षा मन्त्रीको र उहाँको खेमा पनि फरक हो, त्यसले गर्दाखेरि चाहिँ नि एउटै पार्टीभित्रको समूह फरक हो भन्नुहोस् न।
एउटै पार्टीभित्रको मान्छे कसरी खेमा
त्यो फरक भएको कारणले गर्दाखेरि पनि
एमालेमा त समूहै छैन अरे नि त, एउटै केपी ब्रान्ड मात्रै छ त, बा ब्रान्ड
होइन, अहिले न हो त्यो हामीलाई थाहा छ नि भीम रावल कतातिर हुनुहुन्छ भन्ने, बिन्दा पाण्डे कता हुनुहुन्छ पनि थाहा छ, तिमल सिन्हाजी कता हुनुहुन्छ त्यो पनि थाहा छ।
भएको चाहिँ त निस्किसक्यो नि त अर्को ब्रान्ड त।
त्यसैले यो त एक दुईजना निकालेपछि अरू चुप लाग्नु भनेको बेग्लै कुराकानी हो, तर खेमा छ। त्यो खेमाले गर्दाखेरि पनि उहाँले चाहिँ त्यो स्वीकार्न सक्नु भएन। अब शिक्षा मन्त्रीले भने प्रधानमन्त्रीले मान्ने कुरो मिलेन नि त। प्रधानमन्त्रीले भने पो शिक्षा मन्त्रीले मान्नुपर्छ।
तर त्यो कुरो अझ अर्कै छ, त्यो कुरा त म सुभाष सरलाई सोध्छु नि फेरि,
त्यसो भनेपछि अनि निजी विद्यालयको पाटो अर्को पाटो छ, किनभने निजी विद्यालय जिन्दाबाद र मुर्दाबादको लडाइँ भइगयो होइन।
पहिले आइहाल्यो
हामीले लेख्यौँ उसमा जानुहोस्, के भन्छ गुठीमा जानुहोस्, उहाँहरूले भन्नु जाँदै जाँदैनौँ।
उठे जानुहोस्
हुँदाहुँदै अर्थमन्त्री कहाँ म गएको थिएँ, निजीका साथीहरू पनि हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो
हुँदाखेरि उहाँहरूले भने हामी त जान्नौँ, प्रधानमन्त्रीले पनि जाँदैनन् भनिदिनु भयो।
भन्दैन,
किन थाहा छ त्यसको गोप्य कुराकानी के हो भनेर भने विराटनगरमा उहाँहरूले निर्णय गर्नुभयो, एमालेका साथीहरूले स्कुल चलाउने चलाइरहनु भएको छ, काङ्ग्रेसका साथीले खोलिदिनु नै भएको छ, माओवादीका साथीले पनि सिकिसक्नु भएको छ। अब के को नाटक गरिरहने?
सिक्किममा छ
अब त्यसो हुँदाखेरि मैले चाहिँ यो नाटक बन्द गरेर के गरौँ भने निजी र सरकारीको बिचको सहकार्यको डिजाइन गरौँ। सहकार्य हिजो जस्तो निजी हाबी हुने होइन, निजीले पनि सरकारीसँग सिक्ने, सरकारीले पनि निजीसँग सिक्ने, के के सेयर गर्ने भन्ने कुराकानी गरौँ। अब निजीको साथीहरू फेरि के गर्नु हुँदो रहेछ, सरकारले बनाइदिनुपर्छ। सरकार आफूले हल्लाको बुझ्नु हुँदो रहेछ, फेरि उहाँको अप्ठ्यारो अर्को अप्ठ्यारो रहेछ। सरकार हल्लाको मान्छेले त बुझ्नु पर्ने नि त, हामीले बनाइदिएपछि हुन्छ भनेर भने त्यो चाहिँ नगर्ने रहेछ।
पर्ने पर्ने नगर्नुहोस्,
किनभने त्यो घिउ बेचुवा र तरबार बेचुवाको भाषा छ नि त, त्यही भाषा चाहिँ नि उहाँहरूले बोकिदिनु भयो। अब दुईटाको बिचमा के अरे यो सहकार्यको डिजाइन बनाइदिने हो भने सहकार्यको बाटो पनि खुल्या छ।
खुलेको छ
मलाई लाग्छ त्यसो भयो भने राजनीतिक दलले जुन विशेष गरेर साम्यवादी साथीहरूले दुई थरीका विद्यार्थी भए भन्ने थाङ्ने कुराकानी, मैले थाङ्ने भन्ने शब्द प्रयोग गरेँ, त्यो थाङ्ने शब्द धेरै समय भन्नुभयो।
थाङ्ने, एउटै करिकुलम पढेको छ भने त कसरी दुई थरीका हुन्छ?
अब यो पढेको एउटै पाठ्यक्रम हो, पाठ्यपुस्तक अलिकति थप गरेर चाहिँ गरे, परीक्षा प्रणाली त्यहीँ गरेर चाहिँ राखेको छ।
हो हो, परीक्षा प्रणालीमा त्यही प्रणाली अपना छ,
अब यो जुन थाङ्ने भाषालाई चाहिँ नि व्यक्त गरिरहनु भयो, त्यो थाङ्ने भाषा पनि बिस्तारै मधुर भइरहेको छ।
शैली फरक हो भइरहेछ,
भएको कुराकानी यहाँलाई थाहा छ। माओवादीको चर्को स्वर पनि अहिलेको आवश्यकतामा यसलाई चाहिँ नि सोच्नुपर्ने रहेछ भन्ने परिस्थितिमा पुगेको छ।
अहिले हराएको छ
अब त ठिक समय हो नि त। मलाई लाग्छ यसरी गरिदियो भने अब शिक्षा मन्त्रीले सोचेको कुरालाई पनि पुरा गर्न सकिन्छ, प्रधानमन्त्रीले भन्न खोजेको कुरालाई पनि कार्यान्वयन गर्न सकिन्छ, शिक्षकले गरेका मागहरूलाई पनि सम्बोधन गर्न सकिन्छ। किनभने शिक्षकले पनि के भनेका छन् भने यो संविधानसँग सम्मत नभएका जति पनि माग छन् अहिले हामी उठाउन्नौँ।
माग्छन्
त्यसमा उहाँहरू पनि स्पष्ट हुनुहुन्छ, उठाउन्नौँ, संविधान संशोधन गर्ने बेलामा भनौँला। अहिले चाहिँ हामी के गर्छौँ, विशुद्ध हाम्रा शैक्षिक मागहरूलाई गर्छौँ। र उहाँहरूले अर्को पनि भन्नुभएको छ, गुणस्तरको जिम्मा पनि लिन्छौँ, तर शिक्षक गुणस्तरीय नभइकन त इआईको भाषा छ नि, एजुकेसन इन्टरनेसनलको, शिक्षक त गुणस्तर चाहियो, गुणस्तरीय शिक्षक बन्नलाई सुविधा चाहियो, सुविधा भएपछि हामी गर्छौँ भनेर भन्ने उहाँहरूले वचन दिनुभएको छ।
छ छ चाहियो चाहियो।
त्यो भएर मलाई लाग्छ यी सबै कुरालाई मिलाउन सक्ने सम्भावना चाहिँ छ, तर सम्भावना संवादमा मात्रै छ।
मैले सरसँग त अलिकति यो अन्तर्य के होला भनेर कुरा अलिअलि त कुरा फरक खेमा फरक के के कुरा गर्नुभयो, धेरै कुरा गर्नुभएको छ, तर त्यो भित्र अझै अर्कै कुरो छ अरे भनेर चाहिँ हिजो सामाजिक सञ्जालमा पनि छरपष्ट रूपमा आइराखेको थियो। शिक्षा मन्त्री अहिले राजीनामा दिन चाहिँ विवश भएको अथवा बाध्य हुनुभएको भनेको चाहिँ केही समय अगाडिदेखि नै शिक्षा मन्त्री निरन्तर रूपमा चाहिँ माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ संविधानमा नै निःशुल्क भनेर भनिसकेपछि राज्य त्यो बाटोमा जानै पर्छ, निजी विद्यालयको लागि लामो समयसम्म अस्तित्व राख्नु हुँदैन भन्ने पक्षमा उहाँले वकालत गरिराख्नु भएको थियो। त्यो कुरा निजी विद्यालयको सञ्चालकहरूलाई मान्दै मानेन। हिजोकै दिनदेखि नै जब विद्या भट्टराई शिक्षा मन्त्री भएर आउनुभयो त्यस बेलादेखि निजी विद्यालयलाई पचेकै थिएन। त्यो प्रधानमन्त्रीको किचन क्याबिनेटसम्म पुग्न सकेन केही निजी विद्यालयका सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूको यो दबाबमा परेर चाहिँ दबाबै थेग्न नसकेर राजीनामा दिनुभयो भने तपाईँहरू त्यस्तो दबाबसम्म सिर्जना गर्ने भइसक्नु भएछ।
अनि यो सबै कुरा नचाहिँदो आरोप हो, होइन? अब हाम्रो त्यो खालको अप्रोच भइदिएको भए त यो परिस्थिति नै सिर्जना हुन्थेन, होइन?
अनि तपाईँहरू त कस्तो ढुक्कसित बस्नु भएको छैन अहिले त।
अब तर यो अप्ठ्यारो परिस्थितिमा जुन शिक्षा मन्त्रीले जुन राजीनामा दिनुभएको छ, यो दुःखलाग्दो कुरो हो, हामी दुखी छौँ, होइन? तर फेरि अप्ठ्यारो परिस्थितिमा शिक्षकहरू सडकमा आएको बेलामा उहाँले राजीनामा दिनु, त्यसको अभिभावकले राजीनामा दिनु भने त्यो उहाँको कमजोरी पनि हो, उहाँले नदिनु पर्थ्यो, यो समस्या समाधान गरेर जानु पर्थ्यो।
आएको बेलामा कमजोर भयो, नदिनु पर्ने थियो यो बेलामा। हो,
र सबभन्दा बढी यो मुलुकमा के भयो भने राजनीति बढी गरिन्छ, हामीबाट शिक्षाकर्मीबाट राजनीति भएको छैन है।
बढी गरिन्छ भएको छैन।
राजनीति बढी के गरिन्छ भने मैले आजै बिहान धेरै यो के अरे शीर्षस्थ दलका महत्त्वपूर्ण नेताहरूले एउटा स्ट्याटस लेख्नु भएको छ शिक्षक आन्दोलनमा, उहाँहरूले यो जायज छ यो छ भनेर उहाँहरूले के त्यो मात्रै भन्नुहुन्छ कि।
हो,
अब त्योभन्दा पनि उहाँहरू नै हिजो बसेर यो सारा कुरो गर्नुभएको कुरा बिर्सनुहुन्छ, होइन? अनि उहाँहरूले त के गर्नुहुन्छ, के गर्नुपर्ने भने त्यो लेभलको नेताहरूले त ल शिक्षकहरू आउनुहोस्, तपाईँहरूको रिजल्ट 48% मात्रै छ, यो निकै दुःखलाग्दो कुरा हो, तपाईँहरूको ड्युटी के हो, रेस्पोन्सिबिलिटी के हो, अकाउन्टेबिलिटी के हो, तपाईँ के कुरामा उत्तरदायी हुने, यो कुरा पनि तपाईँहरूले तयार गर्नुहोस्, होइन?
आउनुहोस् छ, दोहोरा छ, के हो तयार गर्नु छ। हो,
र तपाईँहरूलाई दिनुपर्ने सेवा सुविधाहरू दिने कुरामा पनि नेपाल सरकारले सकेसम्मको जायज कुराहरूलाई पुरा गर्छ भन्ने दोहोरो कुराको बहस हुनुपर्छ के, एकहोरो बहस हुनु हुँदैन।
हामी तयार छौँ, नेपाल सरकार तयार छौँ। हुँदैन,
त्योतिर नलागेर उहाँहरूले स्ट्याटस के लेखिदिनुहुन्छ भने त्यो पनि राजनीतिक, अब किनभने भोलि शिक्षकले फेरि भोट नदेलान्, भोलि शिक्षकहरू विरुद्धमा जालान्, मात्रै आफ्नो व्यक्तिगत हिसाबले मात्रै लाग्नु भएको छ नेताहरू।
नदेला जाला।
समग्र शिक्षाको स्तर उन्नति, यो मुलुकको शिक्षाको विकासको लागि उहाँहरू लागेका देखिन्न। यसो फेसबुकमा हेऱ्यो, सामाजिक सञ्जालहरूमा स्ट्याटस ठिक छ, उहाँले यो गर्नुभएको छ भनेर उकास्ने काम मात्रै गर्नुहुन्छ, त्यो होइन। त्यो लेभलका नेताहरूले के गर्नुपर्छ भने ल तपाईँहरू बस्नुहोस्, शिक्षक साथीहरू यसरी सडकमा आउनु भने दुःखलाग्दो कुरा हो, तपाईँहरू सडकमा आउनु हुँदैन, तर तपाईँहरूले एउटा कुरा पनि के गर्नुहोस् भने 48% जो रिजल्ट दिनुभएको छ यो के कारणले भयो त्यो खोजौँ न त, त्यसको रुट कज के हो, रुट कज खोजौँ, होइन? के कारणले यो भयो त, अनि तपाईँहरूको ड्युटी के हो, तपाईँहरूको रेस्पोन्सिबिलिटी के हो, तपाईँहरूको अकाउन्टेबिलिटी के हो, त्यो कुरालाई पनि पुरा गर्नुहोस्।
रेस्पोन्सिबिलिटी के हो कुरो।
अनि तपाईँहरूका माग पनि पुरा हुने कुरामा संविधान सम्मत मागहरू हामी पुरा गर्छौँ भनेर जानुपर्ने कुरामा यो कुरा देखिन्छ। अनि यो गर्न नसक्ने यो दुई खालको खिचडी राजनीति यहाँ हुन्छ, अनि आरोप लगाइन्छ प्राइभेट सेक्टरलाई है। अनि के यो सबै प्राइभेटको कारणले उहाँले राजीनामा दिनुभयो। शिक्षक कम्युनिटी स्कुलको शिक्षकले आन्दोलन गरेर अप्ठ्यारो परिस्थिति आइसकेपछि शिक्षा मन्त्री अभिभावकले राजीनामा दिनुहुन्छ, प्राइभेटका कारणले यो राजीनामा दियो भनेर फेरि चर्चामा यहाँ आउने गर्छ, होइन?
अनि ठ्याक्कै तर देखिन्छ नि सर, त्यो त प्रधानमन्त्री
त्यो होइन, त्यो होइन। उहाँले के गर्नुभएको थियो भने, उहाँले एकपटक के भन्नुभएको थियो, यस्तो सार्वजनिक रूपमा उहाँको कुरा के आएको थियो भने, म त मूल कानुनलाई टेकेर अगाडि बढ्ने हो, त्यो भने आधारभूत शिक्षा निःशुल्क र अनिवार्य हुन्छ, त्यही आधारमा यो मुलुक बढ्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो समग्र पक्षलाई उहाँले बुझ्नु भएन। त्यो भने के हो भने राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरू निःशुल्क र अनिवार्य हुन सक्छ, तर व्यक्तिगत लगानीमा सञ्चालन हुने विद्यालयहरू वर्ल्डभरि वर्ल्डको सिनारियो नै निःशुल्क र अनिवार्य छैन है। त्यो कुरा उहाँले गलत कुरा, गलत व्याख्या थियो उहाँको, होइन? अब त्यो त्यसरी उहाँ नजानु पर्थ्यो, होइन? अब त्यो त प्रष्ट देख्नु भएको छ नि त, रिजल्टको हिसाबले, परिणामको हिसाबले, जम्मै कुराले उहाँले देख्नु भएको छ नि।
देख्नु भएको छ,
त्यसकारण त्यो गलत कुरा हो, त्यो कुरा उहाँले नबुझ्या हो कि र बुझ्नु होला, होइन? त्यो कुरा बुझ्नु होला। पछि जस्तो गिरिराज मणिले पनि धेरै प्रयास गर्नुभयो गभर्मेन्ट स्कुललाई सुधार्ने, हरेक कुरा देख्नु हो यहाँ त धेरै समस्याहरू रहेछ भन्ने कुरा पनि हामीसँग गर्नुभएको थियो लास्टमा है।
गर्नुभएको
सुधार्ने मैले निकै प्रयास गरेँ, यहाँ धेरै समस्या रहेछ भन्ने कुरा पनि गर्नु, अब के हो त्यो, अब यो विषयमा छलफल हुनु पऱ्यो कि रुट कज के हो त, समस्या के हो त भन्ने कुरामा हामी लाग्नु पऱ्यो।
के हो त?
होइन भने अब भन्नुहोस् न, हामी त जब नेपाल सरकारले 2058 सालमा तपाईँहरू कम्पनी अन्तर्गत जानुपर्छ र तपाईँहरूले नेपाल सरकारलाई ट्याक्स बुझाउनु पर्छ भनेर जब सरकार गयो नि, हामी अहिले जसरी आन्दोलन पहिला यो शिक्षकहरू हुनुहुन्छ त्यसरी हामी आन्दोलनरत थियौँ।
है। हामी कम्पनीमा जाँदैनौँ भनेर हामीले निकै प्रयास गरे, जबरजस्ती उहाँहरूको एउटा सूचना पनि छ, म तपाईँलाई पठाइदिन सक्छु आजै, मैले अस्ति पोस्ट पनि गरेको छु।
प्रयास गरे छ, गर्नुभएको छ,
सूचना उहाँले कसरी निकाल्नुभयो भने अब 58 सालमा यो सातौँ संशोधनले यो निर्णय गर्यो, कम्पनीमा जाने या गुठीमा जाने निर्णय गर्यो, अप्सन दिएको छ, जानुपर्छ।
गरेको
यदि कम्पनीमा नजान चाहने विद्यालयहरूको दर्ता खारेज गरिनेछ भनेर उहाँहरूले भन्नुभयो होइन।
खारेज गर्ने छ,
भनिसकेपछि हामी बाध्य भएर गयौँ। अब बाध्य भएर कम्पनीको कानुन बुझ्दाखेरि हामी सुरक्षित छौँ है, हाम्रो लगानी सुरक्षित छ भन्ने हामीले ठान्यौँ। त्यो भएपछि हामीले जायजेथा, हाम्रो पैतृक सम्पत्ति, हाम्रो जीवन सबै कुरा समर्पण गरेर अहिले जो घर जग्गा हामीले किन्यौँ बनायौँ नि, अब त्यसलाई सार्वजनिकरण त गर्न पाइँदैन नि।
पाइँदैन,
होइन भने सरकारले हाम्रो मुआब्जा दिएर चलाओस् न त, है, बन्द गरोस् न त, त्यो पक्षमा छौँ न त हामी त बरु होइन। अब त्यसलाई सार्वजनिकरण गर्न त मिल्दैन नि, पैतृक सम्पत्तिलाई सार्वजनिकरण त गर्नै मिल्दैन।
मिल्दैन।
त्यस कारण हाम्रो भनाइ त्यो मात्रै हो के है, होइन हाम्रो कन्ट्रिब्युसन छैन, हामीले यो मुलुकको लागि यो शिक्षामा राम्रो योगदान दिन सकेका छैनौँ, हामी गलत छौँ भने रोकोस् न त है।
होइन, प्राइभेट एजुकेसनको चाहिँ कतिसम्म पहुँच भन्ने त यहाँ देखियो, शिक्षकहरूले यति लामो समय आफ्नो अधिकारको लागि चाहिँ लड्न परिराखेको छ। हिजो तपाईँहरूको चाहिँ मस्यौदामा मात्र मस्यौदामा अलिकति तपाईँहरूको चाहिँ एउटा समय तोकिदिँदाखेरि केही दिन आन्दोलन गर्नुभएको थियो, प्रधानमन्त्रीले सिधाइदिइहाल्नु, कति सजिलो हेर्नुहोस्। भनेपछि कति इन्फ्लुएन्स छन् हाम्रो सरकारमा बस्ने प्राइभेट एजुकेसनबाट भनेर त देखिन्छ नि त्यसमा त।
नै हामीलाई पनि एउटा खालको सम्झौता भएको छ है।
हो,
उच्चस्तरीय समितिले हामीसँग सम्झौता गरेको छ, हाम्रा मागहरूलाई तपाईँहरूका मागहरू पुरा हुन्छ भनेको छ।
गरिरहेको छ,
माग प्रष्ट के भने कम्पनीमा रहने स्कुल कम्पनीमा रहने होइन, शैक्षिक गुठी अन्तर्गत निजी या सार्वजनिक गुठीमा जानेलाई सार्वजनिक गुठीमा जान पाउने, अझ त्यसलाई सहजीकरण गरेर धेरै त्यसलाई अझ उत्साहित बनाउने गुठीमा जाने भन्ने कुरो जो छ त्यो कुरालाई हामीले स्वीकारेका छौँ।
कम्पनीमा रहने जाने उत्साहित बनाउने
अब त्यो कुरा माने त हामी पनि सडकमा आउनुपर्ने हुन्छ होइन, जबरजस्त गरेर अब सहमति गर्ने, सम्झौता एउटा खालले गर्ने, पछि आएर फेरि धोका दिने हो भने त त्यो
भनेपछि दिन गनेर बसिराख्नु भएको छ।
पनि अप्ठ्यारो छ।
हुन्छ, त्यस्तो दिन नआओस् भन्ने अब नआओस्,
त्यो नआओस् है। बालबालिका शिक्षण सिकाइबाट वञ्चित नहुन्, हाम्रो मान्यता त्यही हो।
तर आउनुहुन्छ हुँदैन त फेरि उहाँलाई सोध्छु म, त्यो दिन आउनुहुन्छ कि हुँदैन भनेर त अभिभावकसँगलाई सोध्ने हो नि त। अब सर यो उहाँहरूको त फेरि हेर्नु न, एउटा शिक्षकको आन्दोलन चाहिँ तपाईँहरूले चाहिँ सिद्धाउनु भयो भने फेरि अभिभावकहरू त, किन अभिभावक भने त फेरि यो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू मात्र अभिभावक होइन होला, सबैको अभिभावक होला। त्यो बेलामा फेरि तपाईँहरू उहाँहरू त अहिले अलिकति हिन्ट गरिसक्नु, हाम्रो नआओस् त भनेर सुभाष सर त भनिसक्नु भएको छ क्लियरली। त्यो दिन आयो भने उहाँहरू आन्दोलनमा गयो भने तपाईँहरू भाषा त्यही हो, फेरि यसरी नै आउनुहुन्छ।
आन्दोलन उहाँहरूलाई गर्ने स्वतन्त्रता छ, हामीले त्यो बेला पनि भनेको थियौँ।
त्यो बेला तपाईँहरू विद्यालय खोल्नुपर्छ, आन्दोलन गर्न पाउनुहुन्न भन्नुहुन्छ तपाईँहरू त्यसरी?
अहिले मात्र होइन, हामी कहिले पनि आन्दोलन गर्नुहोस्, विद्यालय बन्द गर्न पाउनुहुन्न है, खबरदार। कसैलाई पनि यो हाम्रो पृष्ठभूमि हेरेर आउनुहोस्, तपाईँ द्वन्द्वकालदेखि हेर्नुहुन्छ भने म तपाईँलाई बताउँ त कोट्याउनु भयो उहाँहरूको माग निमित्त।
हो, होइन, मैले उहाँहरूको माग जायज छ भनेर भन्नु खोजेँ क्या। उहाँहरूको माग जायज छ, यो आन्दोलन गर्नु चाहिँ जरुरत छैन भनेर तपाईँले भन्नु सक्नुहुन्छ त?
होइन, उहाँहरूको माग जायज नाजायज उहाँहरूको आफ्नो के भनेदेखि यो उहाँहरूको पेसागत कुरा गर्ने कुरा, हाम्रो वर्गीय कुरा छ नि त चिन्तन।
गर्ने कुरा
हामी संविधान प्रदत्त हक र अधिकारलाई रक्षा गर्नुपर्छ नि भन्छौँ। द्वन्द्वकालमा 500 स्कुल उहाँहरूको बन्द भइरहँदाखेरि स्कुल बन्द गर्न हुन्न, स्कुलको व्यथितलाई मात्र ठिक पार्ने हो, अनुहारमा कालो लगायो भने कालो पुस्ने हो कि अनुहार काट्ने हो भनेर हामी भनेर के अरे बहस गरेर हिँड्ने मान्छे पनि हामी हौँ।
गर्ने मान्छे
अर्थात् यो मुलुकको आवश्यकता हो भने भन्यो।
हो,
अब बाँकी कुरा आयो के भने प्रचलित ऐन कानुन के बन्छ, ऐन कानुन अनुसार खोलेको हो भने त उहाँहरूलाई ऐन कानुन अनुसार संरक्षण पनि त गर्नु पऱ्यो नि।
गर्नु पर्यो
उहाँहरू मात्र भनिनँ मैले, उहाँहरू कसैलाई पनि अब बन्ने ऐन कानुनले अब ऐनले त्यस कारणले ऐनको कुरा गऱ्यो भने अपनत्वको कुरा हेर्नुहोस् है।
सबैलाई, आफ्नो सम्पत्तिको संरक्षण गर्ने कुरा त सबैलाई हुनु पर्यो नि,
अब त्यो आउने ऐन सबैले अपनत्व गर्ने ऐन आउनुपर्छ, उहाँहरूलाई नि कम्फर्टेबल हुनुपर्छ होला।
हुनुपर्छ।
अर्को कुरा टाइटै गर्ने यहाँ एउटा उग्र चिन्तन पनि छ कि आफ्ना छोरा चाहिँ अहिले पनि निजी विद्यालयलाई म केही हदसम्म प्रशंसा पनि गर्छु राम्रो विद्यालय तहमा पनि विद्यालय नेपाल बाहिर पढ्न जाने विद्यार्थीहरूलाई रोकेका छन् केही हदसम्म, यो सत्य हो, नढाँटिकन भन्नुपर्छ।
छ छ, यो त सत्य हो।
दार्जिलिङ, कालिम्पोङ, नैनीताल, तपाईँको नानपारा अथवा तपाईँको पारीतिर पढ्ने ठाउँमा त्यो रोकिया हो।
60का दशकसम्म हेऱ्यो भने ठुलो सङ्ख्यामा थियो नि त्यो त, रोक्या
अहिले पनि स्कुल नपुगेका ठाउँमा कतिपय विद्यार्थी भर्खर पनि इलामको दुर्गम गाउँको मान्छेहरू कालिम्पोङ पढ्न जानुभयो भनेर मैले समाचार पढ्दैछु, सुन्दैछु, त्यो पनि परिस्थिति छ। अब त्यो क्यापिटल फ्लाइ पुँजी पलायन हुन लागेकोलाई रोक्नु एकातिर राम्रो, अर्कोतिर टाइट गरेर हामी सबै कुरा यहाँ गर्न खोज्यौँ। हुन त शिक्षा र स्वास्थ्य राज्यको हो, एकातिर राज्यले जिम्मा लिएका ठाउँमा पनि हामी शुल्क लिइरहेछौँ, तपाईँ हामी बोल्दैनौँ, पैसा तिरिरहेछौँ त्यहाँ, किनभने राज्यले ढाँटिरहेको छ, त्यो अनिवार्य र निःशुल्क शिक्षा ऐन ढाँटिरहेको छ।
छ छ।
र
यी काठमाडौँ महानगरपालिकाभित्र नै अहिले पनि कक्षा जुनैसुकै कक्षामा पनि विद्यार्थी चढ्दाखेरि त्यहाँ चाहिँ वार्षिक शुल्क लिएकै छ अहिले पनि।
हो किन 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 त्यो अभिभावकको सहयोग उसले खुल्ला खुल्ला हृदयले तिरिरहेको छ।
मसित यहाँ रसिद समेत छ।
म तपाईँलाई त्यस्तो दर्जनौँ रसिद देखाइदिन सक्छु, काठमाडौँ मात्र होइन, ललितपुरका, तपाईँ अरू ठाउँका।
भइरहेछ। भनेपछि के रहेछ भने त यो सहयोगबाट चल्ने रहेछ कि राज्यले सबै कुरा खर्च बेहोर्नु पर्ने रहेछ। राज्य खर्च नबिहोर्ने, अनिवार्य र निःशुल्क भन्ने, अनिवार्य पढाएन भने अभिभावकलाई कारवाही गर्ने कुरा ल्याउने, अनि पैसा चाहिँ नदिने।
भन्ने
पैसा भनेको मैले शिक्षक स्रोत साधन केही पनि नदिने, गफ मात्र गरिदिने, खालि ढाँटिदिने मात्र भएन।
भएन,
त्यस कारणले निजीमा पनि अभिभावकले कन्ट्रिब्युसन पढाएको। हामी निजीप्रति पनि के छौँ, हामी भन्नाले अभिभावकको चाहनाबाट खोलेकालाई निजीका व्यथितिको अन्त्य गर्नुपर्छ।
अभिभावक साथ
व्यथितिहरू जे जे छ, शोषण आर्थिक अरू प्रकारका छन्, त्यसलाई अन्त्य गर्नु, उनका राम्रा चिजलाई राम्रो भन्नुपर्छ हामीले।
अनुसरण गर्नुपर्छ। हो,
अनि त्योभन्दा माथिल्लो कक्षामा पनि अहिले मान्छे हामी खर्बौँ रुपियाँ बाहिर गयो भन्छौँ। हाम्रा युनिभर्सिटीहरू कलेजहरू राम्रो भयो भने त्यो क्यापिटल यहीँ पनि बस्छ होला नि पुँजी। त्यसतर्फ चाहिँ हामी अभिभावकहरू नसोध्ने हो र? सोध्नु पर्ला नि त। हाम्रा पैसा बाहिर जाने कुराहरू, हाम्रा नागरिकहरू बाहिर गएर पलायन हुने कुराहरू, यी सबै कुरा टोटाली चाहिँ हुन त राजनीतिसँग आर्थिकसँग जोडिएला। म त के भन्छु भने शिक्षासँग जोडिन्छ है। शिक्षाले राम्रो कर्म गर्न सिकायो भने मान्छे यहीँ बसेर नि कर्म गरेर खान्छ। यो अलिकति उहाँको भनाइ नि सापट लिन्छु म।
गर्नु खान सक्छ,
सिपका कुराहरू, जाँगरका कुराहरू यहीँ पढेर त यहीँ सिप गर्न सक्यो भने त रोजगार यहीँ हुन्छ नि।
हुन्छ नि।
रोजगार नपाएर मान्छे बाहिर गयो होइन, 45 डिग्रीको टेम्परेचरमा काम गर्ने किन गएको मान्छे? काम नपाएर यहाँ तपाईँ 5 लाख मान्छे जनशक्ति प्रत्येक वर्ष जम्मा हुने, जन्मिने अथवा आउने, बजारमा आउने, 1 लाखलाई मात्र काम दिने, 4 लाख बाहिर जाऊ भन्ने।
बजार आउने
खोइ हाम्रो शिक्षाले के गरे खोइ भन्नुहोस् न। शिक्षाले कर्मकाण्डीय मात्र हो। 12 कक्षा पढिसकेपछि उसले जान्नुपर्ने सिपहरूका कुराहरू स्थापन गरेर नदिने,
सबै सरकार परिवर्तन भइसकेपछि सुझाव दिने सरलाई सोध्नु नि त्यो त।
ठिक छ ल अब यो गर्नु होला। त्यसरी जाउँ। हामी सबैको प्रायोरिटी भनेको शिक्षाले एउटा असल नागरिक। आज यो जुन छन् विद्यार्थीहरू, जुन अहिले 55 लाख अथवा 70 लाख टोटल कुरा गरेका छौँ, यही विद्यार्थी भोलि राष्ट्रपति हुने हो, प्रधानमन्त्री 25वटा सङ्घीय मन्त्री 25 हुन्छन्, 25 यहीँभित्रबाट हुने हो, शिक्षक यहीँबाट बन्ने हो।
यही पनि
सोचौँ है, जुनसुकै ठाउँमा जाने भने यही विद्यार्थी जाए, यो विद्यार्थीको मनोविज्ञान राम्रो भयो भने भोलिको, मैले जोड्न खोजेको भोलिको नेपाल राम्रो हुन्छ। यी विद्यार्थीको मनोविज्ञान नराम्रो भयो भने भोलिको नेपाल ध्वस्त हुन्छ।
सरसँग म जान चाहेँ। मैले केही समय पहिला पनि सरसँग कुराकानी भनेको थिएँ, जुनसुकै सरकार परिवर्तन भइसकेपछि शिक्षा मन्त्री आइसक्नु भएपछि हामीले सुनेअनुसार है, मिडियामा आएको अनुसार प्राध्यापक डाक्टर विद्यानाथ कोइराला सरसँग चाहिँ एकपटक उहाँहरूले भेट्नुहुन्छ, दर्शन दिनुहुन्छ अरे, दर्शन भेट हुन्छ अरे, तपाईँसित सुझाव पनि माग्नुहुन्छ अरे, तपाईँले सुझाव दिनुहुन्छ अरे। त्यसो सुझाव कारण हुन्छ हुँदैन नि थाहा छैन फेरि,
ठिक भन्नु,
होइन, त्यो हुन्छ हुँदैन थाहा छैन। अब उहाँले अहिले प्रश्न उठाउनु भयो नि त, कस्तो खालको शिक्षा यो चाहिँ कहिले यो कुरामा चाहिँ उठेन कुरा।
उठ्यो उठ्यो, तर त्यसलाई निर्णायक ढुङ्गामा पुगेन। म दुईवटा कुराहरूलाई जोड्छु।
अब निर्णय पुरा पुऱ्याउँदैनन् भने अब सरले कति समय गइरहने? अब चाहिँ खुलस्त भनिदिनु न एकचोटि, मैले चाहिँ सुझाव दिए पनि तपाईँहरूले कार्यान्वयन गर्नु न, यो यति यति दिएको छु, यस्तो यस्तो भएको छ, अब म किन जाने, गर्छु भने चाहिँ आउँछु, नभए आउनु भनेर भन्न सकिँदैन सर।
नछोड्ने
अब
होइन, एउटा प्रश्न के आउँछ भनेर भनेदेखि नि पहिलो प्रश्न कहाँबाट गर्छु भने अनिवार्य शिक्षाको कुराकानी गर्छु। अनिवार्य र निःशुल्क शिक्षा भनेर चाहिँ शिक्षा मन्त्रीले पहिले सुमना श्रेष्ठ हुँदाखेरि नै कार्यविधि बनाएको हो। त्यो कार्यविधिलाई उसले विद्या भट्टराईले अगाडि लग्नु खोज्नु भयो। त्यो बेलामा मैले उहाँहरूसँग के भनेको थिएँ भनेदेखि एउटा काम गरौँ न त, जुन पालिकाले पैसा तिर्न सक्छ त्यसले तिरोस्, तिर्न नसक्ने पालिकालाई चाहिँ सपोर्ट गर्ने किसिमको डिजाइन बनाऊ। प्रदेशले दिने हो कि सङ्घ स्थानीयले दिने हो कि सङ्घले दिने हो कि कसले दिने, त्यो पनि सकिँदैन भने अभिभावकसँग लिने डिजाइन बनाऊ। त्यो भनेको मैले चाइनिजहरूको उदाहरण दिएर भनेको थिएँ, दुईवटा एक्जम्सन, एउटा चाहिँ नि कम्पेन्सेसन। अब भनेपछि त त्यो खाजाको पैसा सरकारको हुन्छ, खानाको र यातायातको पैसा सरकारको हुन्छ, गरिबलाई धनीले तिर्नुपर्छ, उसले त बनायो त।
सरकारको छ, तिर्नुपर्छ, बनायो
हामी पनि त्यो उपायमा जाउँ न भनेको मलाई लाग्छ त्यो चिन्तन भएन। अब बजारमा के आयो भने निजीलाई पनि निःशुल्क हुनुपर्छ, यो नचाहिने चिन्तन गरियो।
भयो,
किन नचाहिने चिन्तन भने मैले भनेदेखि नि त्यो निजीलाई निःशुल्क भनेर भन्ने त कुरै होइन त, निजीमा त पैसा तिरेर जाने हो। अब त्यसो भएपछि सरकारसँग पैसा छ भने उपाय हुन्छ। भर्खरै मात्रै हिजो मात्रै अमेरिकाको एउटा निर्णय भएको छ, त्यो निर्णयले के भन्छ भनेर भनेदेखि निजीलाई पनि अब हामी चाहिँ नि एउटा फन्ड बनाइदिने, त्यो फन्डबाट चाहिँ निजीले पनि त्यो सहयोग लिन सक्छ भनेर भन्ने किसिमको गर्यो।
सक्छ,
अब हामी त्यो गर्न सक्ने हैसियतमा त छैनौँ।
छैन छैन,
सरकारकै स्कुलहरूमा पनि ल माओवादीकै गौरी डाँडामा, महोत्तरीको गौरी डाँडामा हेर्नुभयो भने पनि निजी विद्यालय होइन सरकारी विद्यालय हो, तर पैसा त लिएको छ।
ल्याछ क्या, त्यो लाज नमानौँ के।
छ।
अब पैसा ल्याछ भनेपछि त कोसँग लिने कति लिने भनेर भन्ने एउटा तरेली बनाउने न हो।
जतिले पनि शुल्क त शुल्कै हो त त्यो।
कति त्यो त शुल्क होइन, शुल्क भने त विद्यार्थीले तिरेपछि हुने क्या। यो त भाषा पनि बुझ्नुपर्ने हो, किनभने विराटनगरको केसमा शुल्क लिएको होइन, सहयोग लिएको हो। सहयोग लिया हुनाले त्यसले जित्यो। सुर्खेतको हिसाबमा चाहिँ त्यसले के लियो, शुल्क लियो, त्यसैले हार्यो।
शुल्क लियो अरे अदालती भाषा हो,
अब हाम्रा अदालतका बुद्धि पनि त यही हुन्। अब यसो भयो हुनाले त्यसलाई के भने शुल्क होइन, सहयोग लिने किसिमको गरिदिउँ।
सहयोग भन्ने छ।
सहयोग चाहिँ के भने आर्थिक हैसियत अन्तर्गत सही लिने, सहयोग लिने। मलाई लाग्छ यसरी गर्ने बाटो गरौँ। दोस्रो यहाँले भन्नुभयो जुन ढङ्गले के अरे शिक्षा मन्त्री आउने बित्तिकै सोध्ने, मलाई किन सोध्छन् भने त्यसको कारण छ। यो छुच्चो ढङ्गले बोल्छ, यो छुच्चोलाई चाहिँ सोधौँ त यसका बुद्धि दुर्बुद्धि के रहेछन्, एकचोटि हेरौँ सुनौँ के भन्दो रहेछ भनेर भन्न निम्ति उहाँहरूले परीक्षण गर्नुहुन्छ।
के रहेछ
म किन आशावादी भएर जान्छु भन्दाखेरि प्रत्येक मन्त्री आउँदाखेरि त नयाँ जोससँग आउँछ, त्यसले चाहिँ त केही त केही गर्ला हो, गर्ला भन्ने आशा गरेर आउँछु।
आउँछ, गर्ला गर्ला
त्यो आशा गरेको कारणले गर्दाखेरि म गइराख्ने हो। त्यो मलाई के सम्झना हुन्छ भनेर भन्दाखेरि एकजना सज्जन वर्ल्ड ब्याङ्कको काममा आउनुभएको थियो, अनि उहाँले के भन्नुहुन्थ्यो भने 10 वर्षदेखि म यही कुरा भनिरहेको छु, 10 वर्ष बराबर आइरहेको छु नेपालमा, आउँदाखेरि एउटै कुरा भनिरहेको छु, अनि किन त्यसो भने भने मान्छे फेरिन्छ, त्यसले मेरो काम त्यही हुन्छ भने मेरो दशा त्यही हो।
भनिरहेको छु, त्यही हो त्यही हो,
त्यसो भए हुनाले मैले चाहिँ भनिराख्नुपर्ने कुराकानी हो, म भन्नलाई छाड्दिनँ। किन छाड्दिनँ भनेदेखि निश्चित कुराहरूमा हामी नपुगिकन धर छैन है। होला आजको 10 वर्षमा पुग्ला, 20 वर्षमा पुग्ला, कति वर्षमा पुग्ला, त्यो अर्कै कुराकानी होला। तर अनिवार्य शिक्षा पालिकाले ग्यारेन्टी गर्नै पर्छ। सरकारले सक्नेलाई पैसा तिर्ने के अरे तिराउने हो, नसक्नेलाई नतिराउने हो, नाउँ चाहिँ नि शुल्क नराख्ने, सहयोग राख्ने, एउटा बाटो त्यो टुङ्गै गर्नुपर्छ। दोस्रो बाटो के गर्नुपर्छ, निजी र सरकारीको बिचको सहकार्यको डिजाइन गर्नै पर्छ, अथवा उपाय छैन अब। किनभने यो खाडल यत्रो ठुलो खाडल हुँदै गयो, यो खाडलले हामीलाई लगेर धसाउँछ, दोस्रो किसिमको कुराकानी भने। तेस्रो कुरा चाहिँ मैले के भने पालिका के अरे स्कुलमा आउने केटाकेटीहरू 91% गरिबका केटाकेटी आउँछन् भनेपछि गरिबको वकालत गर्ने भनेर भनेपछि शिक्षकले त्यो गुणस्तरको जिम्मा लिनै पर्छ।
लिनै पर्छ,
त्यसमा नाइ नै भन्नुपर्ने परिस्थिति देख्दिनँ मैले। अब उहाँहरूले अनेकलाई दोष लाउन सक्नुहोला, मलाई गाली गर्न सक्नुहोला, उहाँहरूलाई हक छ। तर म के भन्छु भने त्यो दिन जहिलेसम्म गर्न सकिन्न तहिलेसम्म हामीले चाहिँ नि यो हटाउन सक्दैनौँ। राजनीतिक दलहरूले हिजो आवश्यकता अनुसार झोला बोकाएकै हो, हामीले गरेको कुकर्म यो हो भनेर भने स्वीकार्नै पर्छ।
स्वीकार्नै पर्छ,
र भोलि चाहिँ शिक्षकलाई के भन्नुपर्छ भने ल यहाँहरूलाई दुईवटा चोइस, एउटा छनौट के हो भनेदेखि दलको बन्नुहुन्छ भने दलको आदर्श अनुसार शिक्षा चलाउनुहोस्, होइन दलको बन्दिनँ भनेर भन्नुहुन्छ भने स्वतन्त्र के अरे यो शिक्षक महासङ्घ बनाउनुहोस्। त्यसो भएपछि पेसाकर्मी धर्म चाहिँ पुरा गर्नुहोस्। जसरी हामी धर्मको कुराकानी गऱ्यौँ नि, जाँच लिनै पर्छ विद्यार्थीको, किनभने समयमा जाँच भएन, समयमा नतिजा भएन भन्ने पनि हामी, समयमा जाँच गर्छु भनेर भन्ने मान्छेलाई असहयोग गर्ने पनि हामी, त त्यो त विरोधाभासका कुरा भयो नि।
जाँच लिनुपर्छ। हामी
यस्तो बारेमा पनि मलाई लाग्छ सचेत भइदियो भने मलाई लाग्छ हामीले बाटो निकाल्न सक्छौँ। अधिकार अधिकारको मात्रै कुराकानी गर्ने हाम्रो दुर्भावना बन्यो। मैले दुर्भावना भने जानी जानिकन, किनभनेदेखि अधिकार मात्रैले केही लछारपाटो लाएन भनेर भन्ने बुझ्नु पर्यो। अब के बुझ्नु पर्यो भने ल व्यवस्थापन समितिको अधिकार मात्रै होइन, कर्तव्य के हो, त्यस्तै गरेर प्रधानाध्यापकको अधिकार मात्रै होइन, कर्तव्य के हो, पालिकाको अधिकार मात्रै होइन, कर्तव्य के हो, यो किसिमको हिसाबले चाहिँ नि बाटो ल्याउनुपर्छ।
के हो, कर्तव्य के हो,
मलाई लाग्छ त्यसरी सोचिदियो भने शिक्षकले भनेको पैसा पुग्दैन भनेर भन्यो भने अर्को बाटो छ। अर्को बाटो के हो भने पालिकामा पैसा किन दिएको, पालिकाका अध्यक्ष उपाध्यक्ष आदि इत्यादिलाई किन महिनै पछि तलब दिएको भनेर भन्यो भने उनले घुस खाँदैनन्, बदमासी गर्दैनन् भनेर दिया हो। तर महालेखा परीक्षकको नतिजाले के भन्छ भनेदेखि सबभन्दा धेरै भ्रष्टाचार त्यहीँ भएर रहेछ भनेपछि त अब त्यो त होइन रहेछ त, झुटो साबित भयो नि।
त्यहीँभित्र छ,
त्यस्तै हाम्रा सांसदहरूलाई महिनै पछि तलब दिनुपर्ने जरुरी हो। अब तिनलाई त भत्ता दिए हुन्छ नि, जुन दिन बैठक हुन्छ त्यो दिन भत्ता दिए हुन्छ नि त, तिनी पनि त आउला नि। जसरी हाम्रा केटाकेटीहरू खाजा दिने दिनमा भुर्रै विद्यार्थी आउँछन् भने जस्तो बैठक भत्ता पाइन्छ भनेपछि भर्रै आउला नि त। त्यो किसिमको गऱ्यो भने पैसा बच्छ, पैसा बचाउने बाटो पनि छ।
छ
त्यसले गर्दाखेरि अब दुर्गम क्षेत्रका शिक्षकहरू छन्, त्यो शिक्षकहरू धेरै भए, विद्यार्थीहरू कम भए, त्यसो भनेपछि ती शिक्षकहरूलाई झिक्ने किसिमको अर्को सम्भावना पनि छ।
कम भए
मैले त अर्थमन्त्रीलाई कतिसम्म पनि भने, अब तेस्रो अर्थमन्त्री भयो अहिले, काङ्ग्रेसकोलाई भने, एमालेकोलाई भने, माओवादीकोलाई भने, अब यो तिनवटा अर्थमन्त्रीलाई मैले एउटै भाषा के भने भने स्याङ के अरे इलामको के अरे रोङ गाउँपालिकाको अध्यक्षले गरेको तरिका साह्रै सजिलो छ।
एमालेको पनि भयो, माओवादीको भने
मैले अरू अरू पनि देख्छु, तर उहाँले केही दिन अगाडि आएर म कहाँ भन्नुभएको थियो, त्यो भनेको के हो भने ब्याङ्कले खाता खोलिदिन्छ, अनि ब्याङ्कले खाता खोलिदियो र उसलाई के गर्छ, नन अपरेटिङ फन्ड चाहिँ नि हुन्छ है त्यो खाता। बाबुआमाले पालिकाले दिनको 1 रुपियाँ विद्यार्थीको लागि जम्मा गरिदिन्छ, ब्याङ्कले पनि 1 रुपियाँ जम्मा गरिदिन्छ, अभिभावकले पनि 1 रुपियाँ जम्मा गरिदिन्छ, विद्यार्थीले कमायो भने पनि त्यहाँ जम्मा गर्छ।
1 रुपियाँ जम्मा गर्छ,
त्यो भयो भने नन अपरेटिङ खाता हुने बित्तिकै 10 वर्ष 12 वर्ष त्यो खाता चलिरहन पाउँदो रहेछ नि त।
चलेन
त्यो त ब्याङ्कले चलाउनु पाउँदो रहेछ, ब्याङ्कलाई खाता पनि भयो, उतातिर पैसा पनि भयो।
भयो,
त्यो किसिमको गरे तरिका गर्ने हो भने बचत हुन्छ। भोलिको केटाकेटीहरूलाई त पढ्नलाई खर्चै चाहिँदैन।
चाहिँदैन,
अनि कमाउने जुन किसिमको हिसाबले भन्नुभयो शिक्षामा दोष, त्यो भनेको के हो भने हामीले शिक्षकलाई भन्नै सकेनौँ। प्राविधिक विद्यालय चाहिन्छ भन्ने झुटमुटको कहानी हामीले ल्यायौँ। मैले झुटमुटको कहानी भने किनभने अब हाम्रा नेताहरूले बिचरा उन कुन बेलामा पढेका थिए त्यही पढेको कुराकानीलाई बुझे। तर केटाकेटी कस्तो भयो भनेर प्रविधिसँग गयो। प्रविधिसँग गएको केटाकेटी कहाँबाट सिक्दो रहेछ भनेर भन्यो, प्रविधिबाट सिक्दो रहेछ।
ठिक छ,
दाङको केटाकेटीले त्यो एउटा केटोले चाहिँ नि त्यो जहाज बनाएर हिँडायो है, त्यो धैले के अरे धनगढीको केटाले चाहिँ के गर्यो भनेर भनेदेखि हवाईजहाज बनाएर उडायो है।
उडाइरहेको थियो, हो
कहाँबाट थाहा पाएको भनेर भने उसले गजबको कुरा ल्यायो। उसले के भन्यो भने युट्युब हेरेँ थाहा पाएँ, अल्गोरिदमको विशेषता के हुँदो रहेछ, जे खोज्यो त्यही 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 आइरहँदो रहेछ, त्यसपछि त घर्रै गरेर आउँदो रहेछ।
त्यही आउँछ, आइरहेछ,
त्यति हेरेर गर्न सक्ने केटाकेटीलाई कमसेकम के भनिदिउँ भनेदेखि ल सिप त यसरी सिक्न सक्छौ सिक न, इन्टर्नसिपबाट सिक्न सक्छौ गर न, वा महावीर पुनले गरे जस्तो तरिकाबाट एकचोटि विचार गरौँ न, विचार तिमी लिएर आऊ, अब म चाहिँ नि के गर्छु पालिकासँग सहकार्य गर्छु भनौँ न।
ठिक छ,
अनि पालिकाले चाहिँ किनिदिने किसिमको उत्पादन गरेका चिजबिज किनिदिने वा उसलाई लगानी गर्ने भनिदियो भने त अनि कतैतिर लडाइँ लड्नुपर्ने परिस्थिति नै देख्दिनँ म त।
छैन छैन।
मलाई लाग्छ त्यति कुराहरू नगर्ने हो भने हामी डुब्छौँ।
म सुभाष सरसँग जान चाहेँ। यो पछिल्लो समयमा यसो हेऱ्यो भने कुनै एकचोटि एउटा गणतन्त्र आइसकेपछि निजी विद्यालय के हुने भन्ने एउटा अस्तित्व के हुने भन्ने ढङ्गले एउटा आइसकेको थियो, त्यो खालको माहौल बन्दै बन्दै गइरहेको थियो। तर पछिल्लो समयमा अहिले हेर्दै जाने हो भने निजी विद्यालय अब चाहिँ यही रूपमा रहन्छन्, निजी विद्यालय ठिक छ भन्ने ढङ्गले आएको। तपाईँहरू चाहिँ यो बिस्तारै सेफ ल्यान्डिङमा चाहिँ जान खोज्दै हुनुहुन्छ भन्ने जस्तो चाहिँ यो शिक्षा ऐन आउने बाटोमा यो प्रक्रियामा जुन छलफल चलिरहेको छ त्यसले चाहिँ त्यस्तो देखिएको हो। अब किन उहाँको भाषामा प्रयोग गर्दाखेरि पनि अहिले भाषा अलिकति साबट लियो भने पनि निजी विद्यालय मास्नै पर्छ भन्ने त होइन, तर कुन मोडालिटीमा कसरी लाने भन्ने खालको जाउँ न भन्ने ढङ्गले पनि उहाँले गरिरहनु, तिर्न सक्ने भए त तिर्नुहुन्न भन्ने हिसाबले तपाईँहरू चाहिँ त्यसमा सेफ ल्यान्डिङमा चाहिँ गइराख्नु भएको छ भन्ने देखिएको हो। अब
नै विगतका दिनहरूलाई हेऱ्यो भने के विद्यालय पनि निजी हुन्छ र भन्ने विषयमा निकै छलफलको विषय बन्यो, यो लामो समय बन्यो होइन।
हो चलेको थियो भने
अब कम्पनीमा गइसकेपछि निजी हुन्छ भन्ने कुरा प्रमाणित भयो है, त्यसरी अगाडि बढायो हो।
प्रमाणित भयो,
हाम्रो अरू कुनै पनि उद्देश्य छैन। हाम्रो उद्देश्य भनेको अब क्वालिटीलाई कसरी इन्हान्स गर्ने, अहिलेको यो 21औँ शताब्दीमा ग्लोबल सिटिजन कसरी बनाउने होइन, राम्रो जनशक्ति यो मुलुकलाई कसरी दिने, सरले भने जस्तै अन्टरप्रेनरसिप स्किल कसरी दिने, सिकाइलाई फरक कसरी गर्ने, अब यो यी कुराहरूमा फरक हो।
बनाउने दिने दिने
अहिले पनि तपाईँको ट्रेडिसनल अप्रोचमा जुन टिचिङ लर्निङ चलिरहेछ, लेक्चर मेथडबाट टिचर्सले पेज टर्न गरेर अहिले पनि क्लासमा पढाइराख्नु भएको छ होइन, विद्यार्थीहरू लामो समयसम्म त्यो धैर्य गरेर सुनिरहेछन्।
गरिरहेको छ, सुनिरहेका छन्,
अब यो सम्भव छैन, किनभने अहिलेका बच्चा भने डिजिटल लर्नर हुन्, डिजिटल नेटिभ हुन्, बच्चा फरक छन्, बच्चाको माइन्डसेट फरक छ।
फरक छ,
अघि सरले भन्दै हुनुहुन्थ्यो नि, 20औँ शताब्दीको शिक्षक, उहाँहरूको माइन्डसेट सबै कुराहरू त्यो खालको 21औँ शताब्दीको अहिलेको विद्यालय शिक्षाका विद्यार्थी, यो ब्रिजिङ नै हुन सकिरहेको छैन के।
विद्यार्थी
त्यो खालले हामीले प्रोफेसनल डेभलपमेन्टमा फोकसै गर्न सकेका छैनौँ। जस्तो अहिले पनि यो 48% रिजल्ट भने यो शिक्षकलाई दोष लगाएर मात्रै काम भएको छैन है, किनभने हामीले प्रोफेसनल डेभलपमेन्टमा फोकसै गर्न सकेनौँ त।
काम छैन,
टिचर्सलाई ट्रेन गर्नु पऱ्यो नि त।
ट्रेन गर्नु पऱ्यो त,
म इजरायलमा गएको थिएँ, इजरायलमा एउटा लामो ट्रेनिङ ल्याएको थिएँ। त्यो इजरायलमा कस्तो रहेछ भने त्यहाँ शिक्षकको सुविधाहरू बढ्ने भने ट्रेनिङको आधारमा हुँदो रहेछ के होइन। ट्रेनिङ नम्बर 1 2 3 4 भनेर त्यसरी बनाइदिएको छ होइन। त्यो एउटा सर्टेन ड्युरेसनका ट्रेनिङहरू छन्, जसरी पुरा गर्दै जान्छ उसको सेवा सुविधा पनि बढ्दै जान्छ होइन।
बढ्दै जान्छ,
अब त्यो व्यवस्था हुनु पऱ्यो नि त नेपालमा पनि, त्यो कुरा फोकसै छैन हामी। अनि टिचर्सलाई जसरी भए पनि रिजल्ट ल्याऊ भन्ने कुराले मात्रै रिजल्ट आउँदैन। इन्फ्रास्ट्रक्चर राम्रो हुनु पर्यो, अहिले शिक्षालाई प्रविधिसँग जोड्नु पर्यो होइन, शिक्षकलाई ट्रेन गराउनु पर्यो, ल्याब लाइब्रेरी त्यहाँ उहाँका भौतिक पूर्वाधारहरू सबै व्यवस्थित हुनु पर्यो। अब यो जम्मै कुरा गऱ्यो भने पनि पो अनि शिक्षकको लर्निङ आउटकम्स पनि बेस्ट आउँछ त। त्यो कुरा हामी केही पनि गरेका छैन। अब यही कुरालाई हामीले फोकस गर्ने हो कि हामी प्राइभेट सेक्टरकोले हामी हाम्रो कुरामा छैनौँ, हामी त समग्र शिक्षाको स्तर उन्नति हुनुपर्छ भन्ने चाहने हो। जस्तो दुई किसिमको शिक्षा भयो भनेर यहाँ नेताजीहरू कुर्लिनुहुन्छ, अहिलेसम्म बुझ्नु भएको छैन।
भन्नुहुन्छ हो,
त्यो भन्ने मान्छेले सबभन्दा पहिला के बुझ्नु पर्यो भने यहाँ बोर्ड पनि फरक छैन, यहाँ करिकुलम पनि फरक छैन, एउटै हो।
छैन, फरक छैन, एउटै बोर्ड एउटै करिकुलम
जस्तो उहाँहरूले कुरा गर्नु होला, बाहिरको एफिलिएसन, आइबीको कोर्स छ, सिबिएससीको कोर्स छ, ए लेभलको कोर्स छ, यो त इन्टरनेसनल लेभलमा जहाँ पनि चलेको छ, त्यो त सीमित छन्, सीमित छ एकदमै, 8वटा 10वटा 20वटा होला, अनि बाँकी त 99% पढ्ने त यही हो नि, होइन?
जहाँ पनि चलेको छ, सीमित छन्, केही सङ्ख्यामा मात्रै छ त्यो त हो होला, हो नि।
भनेपछि यसमा बोर्ड पनि एउटै हो, करिकुलम, अनि दुई किसिमको नागरिक। यो सस्तो लोकप्रियताको लागि जो कुरा गर्नुहुन्छ, बढी राजनीति गर्नुहुन्छ, यो नै गलत हो भन्छौँ कि हामीले। हामीले पनि अहिले धेरै राजनीति यो शिक्षकको आन्दोलनमा गर्न आवश्यकै छैन नि त। स्ट्याटस किन हाल्ने त्यो नेताहरूले, होइन? उहाँहरूले स्ट्याटस हालेर उचाउने मचाउने काम किन गर्ने? उहाँहरूले त ल तपाईँहरूको जिम्मेवारी यो हो, तपाईँहरूको रिजल्ट यस्तो छ, हामी यो कमिटमेन्ट पनि सरकारले पुरा गर्नुपर्छ र तपाईँहरूले पनि आफूलाई अधिकार मात्रै होइन, कर्तव्य पनि यो हो है, तपाईँहरूले गर्नुपर्ने जिम्मेवारी पनि यो हो है।
पुरा गर्छ।
त्यो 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 कुरालाई पनि उहाँहरूलाई बाध्य बनाउनु पर्यो कि हामी सबैलाई बाध्य बनाउनु पर्यो।
हाम्रो त भाषणमा मात्रै कुरा हुन्छ, मात्रै कुरा हुन्छ, राजनीति छ,
भाषणमा मात्रै सीमित राजनीति अहिले पनि राजनीति देखिरहेछ। अब यो सबै समग्र कुराहरूको अलिकति फरक हुनुपर्छ भन्ने मात्रै हामी हो, हामीलाई अरू कुरै छैन। अब यो त निजी र उता भन्ने कुरा फरक छुट्टिया छ। यो त वर्ल्डभरिको सिनारियो, अहिले अमेरिकामा हेर्नुभयो, युरोपमा हेर्नुभयो, हाम्रो चाइनामा हेर्नुभयो भने, जस्तो चाइनाकै म उदाहरण दिन्छु, म धेरै पटक चाइना पुगेको छु होइन, यही एजुकेसनकै उसमा। अब अस्ति पनि म लगभग 1 वर्ष 8-9 महिना अगाडि म चाइना पुगेको थिएँ, त्यहाँका आइबी स्कुलहरू हेरेँ है, त्यहाँ बाहिरको एफिलिएसनलाई यति धेरै प्रायोरिटी दिएको छ, ग्लोबल सिटिजन बनाउनेमा अहिले चाइना अगाडि बढिरहेको छ, बाहिरको मान्छेहरूले आएर स्कुल चलाइरहेछ होइन।
बढाएको छ,
अब त्यो किसिमले पनि दिएको छ, त्यहाँको कम्युनिटी स्कुल पनि बेस्ट छ, सबै कुराको सुविधा छ।
बेस
अब त्यो हिसाबले जानु पर्यो कि अब यसलाई अर्को दृष्टिकोणले हेर्ने, निजी भन्ने बित्तिकै अर्को दृष्टिकोणले हेर्ने, कम्युनिटी भन्ने बित्तिकै अर्को, हामी कहिले कम्पिट गर्न सक्छ निजीले?
दृष्टिकोणले हेर्ने
त्यो त राज्य कोषबाट सञ्चालन हुने हो, त्यत्रो बजेट छ, अहिले पनि 2 खरब 3 अरब कति बजेट विनियोजन भएको छ।
राज्य लगानी चलाइन्छ भएको छ।
हामी त सानो लगानीमा सञ्चालन गरेर मेहनतले परिणाम निकाले हो के। त्यसकारण हामीसँग सरकारले प्रतिस्पर्धा गर्नुपर्ने, अर्को दृष्टिकोणले हेर्नुपर्ने आवश्यकै छैन। म त त्यो भन्छु।
म सुप्रभात सरसँग जान चाहेँ। जस्तो अहिले यो बारम्बार कुरा उठिरहेको क्या, यो 48% 48%, अहिले त पछिल्लो समयमा त हेर्ने हो भने सम्भवतः प्रधानमन्त्रीहरूले शिक्षामा त धेरै बोल्नुभएको सुनिन्थेन। अहिले त प्रधानमन्त्री पनि शिक्षाका कुराहरू खालि राजनीति हुने देशमा अहिले चाहिँ प्रधानमन्त्रीहरूले अहिलेको प्रधानमन्त्रीले शिक्षाको विषयमा धेरै नै बोलिरहनु भएको देखिन्छ। अब चाहे त्यो राम्रो पाटोबाट होस् नराम्रो पाटो जेसुकै होस्, उहाँको शिक्षाप्रतिमा हेर्ने दृष्टिकोणमा चाहिँ केही कतै कतै हेर्नुपर्छ भन्ने चाहिँ देखिएको छ जस्तो लाग्छ। 48% फेल के पास र 52% फेल भने तपाईँहरूले शिक्षक महासङ्घले अहिले आन्दोलन गरिरहँदाखेरि तपाईँहरूले पनि अब शिक्षक महासङ्घहरूसँग शिक्षकहरूसँग चाहिँ यो फेल कसरी भयो भनेर खालि भाषणमा होइन, त्यो विषय बसेर अन्तर्क्रिया गर्ने त्यस्ता कार्यक्रमहरू चाहिँ स्थानीय तहसम्म चाहिँ अभिभावकहरू बसेर त्यस्तो कार्यक्रमहरू चाहिँ किन ल्याउनु हुन्न क्या सर?
ठिक छ, हामी
शिक्षकहरूलाई पनि तपाईँहरू अभिभावकहरू त दबाब दिन सक्नु पऱ्यो नि। अब
तपाईँको भनाइलाई एकदम धन्यवाद सम्मानसहित हामी पनि करेक्सन हुन्छौँ। सबै कुराहरू लर्निङ प्रोसेस हो, यो सिक्दै जाने हो। के गर्दा राम्रो हुन्छ समाजलाई, विद्यार्थीलाई के गर्दा राम्रो हुन्छ, हामी आफै मैमत्ता भएर जान्ने भन्ने कुराहरू आउँदैन।
के गर्दा राम्रो छ?
जहाँसम्म तपाईँले 48%को कुरा गर्नुभयो, आजभन्दा 40को दशकमा जहाँ फर्केर हेर्ने हो भने 32% थियो एसएलसीको, तत्कालीन एसएलसीको। त्यो बढ्दै फ्लक्चुएट थियो, कहिलेकाहीँ 65 67सम्म पनि पुग्यो पर्सेन्टेज, पछि 56%मा आएर तपाईँको एभरेज बन्यो, अहिले घटेर 48मा आयो।
पुगेको छ
दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, रिजल्ट सधैँ समान हुँदैन, कहिले पनि समान हुँदैन।
तपाईँ त्यति ठुलो सङ्ख्यामा विद्यार्थी अनुत्तीर्ण पर्ने परिपाटी भने त
तर हो लगानी अनुसारको त्यो शिक्षण सिकाइको आधारमा हेर्ने हो भने त्यो विद्यार्थी कमसेकम 80-90% विद्यार्थीहरूको शिक्षण सिकाइ अब्बल राम्रो भयो भन्ने सुन्न पाउनु र वर्षै पछि 48, 50, 32, 30मा भयो भन्नु त्यो वेस्टेज हो। डेमोक्रेसीमा पनि तपाईँको के हुन्छ, प्रजातन्त्रमा 51% मान्छेले जित्नुपर्छ।
पर्छ,
51% नपुगेको, त्यही भाषा सपोर्ट नि, 51% नपुगेको रिजल्ट राम्रो मान्न मिलेन, मिल्दै मिलेन।
मिलेन मिलेन
यो विद्यार्थीहरूको नैसर्गिक सिक्ने मात्र कुरा होइन, हेर्नुहोस् टोटल कमजोर मान्छेहरूले भोलि शासनमा जाने हो, यसरी सोच्नुहोस्।
जाने हो
त्यो कमजोर मान्छे शासनमा जानलाई शिक्षाको माध्यमबाट मान्छे बलियो भयो भने त उसको ज्ञान होइन, उसको परिवर्तन रूपान्तरण, उहाँले दिने चिजहरू, त्यो नागरिकको धेरै कुरा हुन्छ। त्यो सिक्न नसकेको मान्छेलाई दोष होइन नि, फेरि हामी नसिकाउने मान्छे कमजोर हो है।
मान्छे दोष
विद्यार्थीले नसिकेर होइन, विद्यार्थीलाई नसिकाइएर वा गलत कुरा सिकाइएर आउने परिणाम हो यो।
सिकाइएर
त्यस कारणले विद्यार्थीलाई राम्रो कुरा सिकाउनु पर्यो, युगको सुहाउँदो कुरा सिकाउनु पर्यो, प्रतिस्पर्धी बनाउनु पर्यो। अघि भन्नुभयो नि उहाँले 91%, ए गरिबलाई गरिब बनाउने शिक्षा दिने, लाज लाग्नु पर्दैन अलिकति? गरिबलाई त गरी खाने शिक्षा दिने होला नि।
गरी खाने शिक्षा दिनु पऱ्यो नि त।
अनि हामीले गरी खाने शिक्षा दिएछौँ त अब प्रश्न म तपाईँ मार्फतै भन्यो, हामी पनि सिक्दै जाउँ, हामीले पनि गर्दै जाउँ, के के गर्नुपर्ने गर्नु पर्यो। अनि हाम्रो टोटल लगानी कम छ एउटा कुरा पाटो होला, तर भएको लगानीका प्रतिफल ज्यादै न्यून भयो भने त्यसले मुलुकलाई दिने चिज त राम्रो दिएन नि। हाम्रो टोटल जिडिपीमा हेर्ने भने एग्रिकल्चरको अवस्था हेर्नुहोस्, कृषिको। म कुनै दिन हेर्थेँ, म आफू विद्यार्थी हुँदा 42% जिडिपीले कृषिले दिन्थ्यो, आज 27% दिँदैछ।
दिन्थ्यो, झर्दैछ,
रेमिट्यान्स 23को कुरा गफ गर्छौँ हामी। उद्योग धन्दाको हालत के छ, भोलिको मुलुकको विकासमा, सर्वाङ्गीण विकासमा त हेर्ने इन्डिकेटरहरू यिनै होलान् नि जस्तो लाग्छ है मलाई, एउटा सामान्य नागरिक भएर सोद्धाखेरि पनि। त्यसो भए हाम्रा विद्यार्थीहरूलाई हामीले अन्याय गरेका रहेछौँ। कमसेकम लेभल टर्मिनेटिङ इक्जाम 12 पास गरेका, अर्थात् विद्यालय तह पार गरेका शिक्षक विद्यार्थीहरूले जान्नुपर्ने सिक्नुपर्ने कुराहरू एकातिर ग्ल्यामर भएर राम्रो चिल्लो प्रमाणपत्र त छ भनौँला हामी, A+ छ भनौँला, हिजो डिस्टिङसन आज A+ भनौँला।
बनाउला
आज अरू एभरेज स्टुडेन्टको हालत हेर्ने हो भने अघि मैले भने 4 लाख 5 लाख मध्येको 4 लाख 1 लाख चाहिँ बजारमा आएर काम पाउनुहुन्छ। 4 लाख मान्छेलाई सिप सिकाएनौँ, गरी खान सिकाएनौँ, बाँच्न सिकाएनौँ, समाजमा जोड्न सिकाएनौँ, आमा बुवालाई आदर गर्न सिकाएनौँ, त्यही शिक्षा होइन हामीले, त्यो सत्य कुरा हो नि। एउटा ट्राफिक शिक्षा बाटो काट्न सिकाएनौँ हामीले, के दिएका छौँ हामीले शिक्षा? भनेपछि शिक्षा कहीँ त्रुटि छ है। पाठ्यक्रम भन्नुहोस्, सिकाउने शैलीमा होला, उहाँले भनेको कुरा मसापट्टि केही छैन, जसरी सिकाउनुहोस् पाठ्यक्रम युगले सहायक हो पाठ्यक्रम के अरे पाठ्यपुस्तक भए दिनुहोस्, होइन भने डिभाइसबाट पढाए नि भयो, केहीबाट पढाउनुहोस्, केही छैन। त्यो दिनुपर्ने चाहिँ के हो त, त्यो चिज दिनुहोस् न हामीले विद्यार्थीलाई, त्यो दिउँ न।
विद्यार्थीलाई।
त्यसरी शिक्षण सिकाइ गरेर लग्यौँ भने अनि अहिले जुन 48% फेलको कुरा छ नि, दुर्भाग्यपूर्ण कुरा हो, सधैँ यस्तो कुरा गरेर हामी बस्न सुहाउँदैन। हो शिक्षकले पनि सोध्नु, यो त चुनौती शिक्षकको हो नि, उहाँहरू गर्व गर्नुहुन्छ हामीले त राम्रो शिक्षा दिएको छौँ भनेर। के अरे सामुदायिकको शिक्षकले के भन्नु पऱ्यो भने मेरा विद्यार्थीहरू हेर्नुहोस् न तपाईँ, मेरो रिजल्ट हेर्नुहोस् त आज कति प्रतिशत छ, मेरा विद्यार्थीहरू हेर्नुहोस् भन्नु पऱ्यो।
उत्तीर्णको
हेर्नुहोस् 35,000 स्कुल छन्, 27,000 जति सामुदायिकका कुरा गर्ने हो भने 100वटा सामुदायिक राम्रो भनेर हामी एकदम गर्व गर्न थाल्यौँ। 100 भएर पुगेन,
पुगेन, हजारौँको सङ्ख्यामा आउनु पऱ्यो, सबै आउनु पऱ्यो।
हजारौँ हजार सामुदायिक विद्यालय राम्रो भनेर आउनुहोस् त। हिजो म यहाँ अभिभावकको यो लाइनमा लागिरहँदाखेरि त्यतिखेर निजी विद्यालयको के अरे प्रतिशत भनेको झन्डै झन्डै 13% थियो, आज उहाँहरू 27% अगोटिसक्नुभयो। त्यो बढ्ने ऊ घट्ने त राम्रो भएर, यता विद्यार्थी बढ्ने उता विद्यार्थी घट्ने राम्रो भयो त। हाम्रो समाजवाद मुलुक चाहिँ संविधान भन्ने, शिक्षाले अनिवार्य निःशुल्क भन्ने, उहाँहरूलाई गाली गर्ने, एक प्रकारले पनि उहाँ भन्नाले निजीलाई गाली गर्न खोज्ने, जान ती पढाउनु पर्ने, समाजका समानान्तर हुने खाने हुनसक्छ भने अहिले आन्दोलनरत शिक्षकका पनि धेरै विद्यार्थी त्यहीँ पढ्ने। अनि हामी कुरा चाहिँ अर्को गर्ने, रियालिटी बेस कुरा गरौँ। सुधार्न चाहिँ कक्षा कोठा सुधारेर राम्रो कारिकुलम होला, पढाउने शिक्षक राम्रो होला, त्यो सबै दिएर डेलिभरीमा इन्डिकेटरले देखाउने गरेर सूचाङ्कले गर्नु पर्यो। म तपाईँसँग सहमत छु, त्यो 48% होइन, हामीले रिजल्ट सधैँ 48%को कुरा त बल्ल बल्ल 48, ए बाबा 20औं 30औं वर्षदेखि यो रिजल्ट यस्तै हुन्छ भने भएन नि त बाबा, सुधार त कहीँबाट गर्नु पर्ला नि होइन। त्यो सुधार कहीँबाट गर्ने कुरा चाहिँ हाम्रो इन्डिकेटरहरूले देखाउनु पर्यो। त्यसमा अभिभावकको कमजोरी पार्ट छैन। म त अभिभावकको एउटा अगुवा अलि लामो समयदेखि यसमा चाहिँ एउटा सोसल र भलिन्टियर गरेर आएको हुनाले के गर्नुपर्छ, हामी अभिभावकलाई जागरण ल्याउने कुरा पनि हामी गर्न तयार छौँ। हामी आफै रिसोर्सेस भएर चलाउने होइन। हामीले त्यस कारण अभिभावक शिक्षाको कुरा सरकारलाई गऱ्यौँ, सिकाइदिनुहोस् न अभिभावकलाई सिक्ने कुरा के होला, विद्यालय व्यवस्थापन समितिमा बसेर अभिभावकले गर्नुपर्ने भूमिका के हो, मास्टरलाई एक खबरदार हाजिर नगर मात्र भन्ने हो कि विद्यार्थीलाई कसरी पढाउने, उसको अनुगमन कसरी गर्ने भन्ने कुरा पनि सिकाइदिने हो।
सिकाइनु के होला, सिकाइदिनु।
सबै अभिभावक शिक्षित पनि हुनुहुन्न, शिक्षित भए पनि जान्नुहुन्न। यहाँ हामी धेरै कुरा म्यानेजरियल स्किलका कुराहरू अथवा धेरै कुरा जुन जान्नुपर्छ नि, हो त्यो जान्ने कुरा हामीले तमाम हाम्रा यो 27,000 सामुदायिकमा भएका विद्यार्थीका विद्यालय व्यवस्थापनमा बस्नुहुने अभिभावकलाई सिकाउन सक्यो भने कस्तो राम्रो परिणाम आउँछ होला, त्यसतर्फ ध्यान दिनु।
हामी कार्यक्रमको अन्तिमतर्फ पनि छौँ। मैले अब छोटकरीमा चाहिँ राख्दै जान चाहेँ। बिना सर, अब यो शिक्षा ऐन हुन त एकजना सरकारमै रहेको एकजना मन्त्रीले पहिला भन्नुभएको थियो अनौपचारिक रूपमा, यी ल्याउन र ल्यागे होइन, यो पारिँदै हुँदैन कहिले भन्नुभएको थियो। शिक्षा ऐन अब छिट्टै आउँछ र त्यो शिक्षा ऐन आइसकेपछि अहिले भनेको यो सबै धेरै देखिएका समस्याहरू समाधान भएर हामीले खोजेको जस्तो शिक्षा प्रणालीमा जान सक्छौँ जस्तो अनुमान गर्न सक्नुहुन्छ?
आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्न। मैले किन त्यसरी भने म उदाहरण दिन्छु। शिक्षा के अरे त्यो संविधानमा त लेखेको थियो नि त, होइन र?
थियो,
अनिवार्य शिक्षा पनि थियो, निःशुल्क शिक्षा पनि थियो, व्यावहारिक वैज्ञानिक जनमुखी के के जाति बनाउने भन्ने थियो।
निःशुल्क शिक्षा थियो भन्ने थियो,
कसैले गर्यो? त्यसो भएपछि दोस्रो कुरोकानी भन्छु, त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन त थियो।
समय कम लाग्ला नि त, थियो,
त्यो ऐन अन्तर्गत अहिले कुनै पालिकामा, सबै पालिकामा चाहिँ अनिवार्य शिक्षा लागू भयो, निःशुल्क शिक्षा भयो।
छैन,
पछि ऐन आउने बित्तिकै सबै हुन्छ भनेर भन्नु त एउटा चिन्तन हो, आएन यति बेरसम्म दबाब हो शिक्षकहरूले दिने।
भने यसले रोकिया त रहन्छ नि त केही पनि।
रोक्नु त खासै रोकेका थिएन, तर साथीहरूले के गर्नुभयो भने त्यसको अर्थ शिक्षक महासङ्घका साथीहरूले के गर्नुभयो भनेदेखि दुईटा कुरा सँगै हेर्नु हो क्या।
हेर्नुभयो,
तिनवटा बेलामा गरेका माग पनि पुरा होस्, यो अनुसारको शिक्षा ऐन आओस्, त्यति आइसकेपछि हाम्रो एक सूत्रीय माग यदि भए पुरा हुन्छ भनेर भनेपछि त्यो चाहिँ नि यो आँखा नदेख्ने मान्छेले त्यो बिच बारीमा बसेर माझतलामा बसेर नातिलाई भात खुवाइराखेको यही आँखाले देख्न पाऊँ भन्दाखेरि कतिवटा माग पुरा भयो।
पुरा हुन्छ।
शिक्षकको तरिका त्यही हो। त्यसैले उहाँहरूले जुन माग गर्नुभएको छ उहाँहरूको माग ठिक होला, तर तरिकाहरूमा अलिक फेरबदल गरौँ। शिक्षकको पढाउने तरिका बदल्नुपर्ने भयो, त्यसमा चाहिँ कतै पनि सम्झौता गर्ने विषयवस्तु भएन। दोस्रो सम्झौता कहाँ गर्न नसकिने भयो भने हिजो विद्यार्थी फेल गर्न पाइन्थ्यो, आज विद्यार्थी फेल गर्न पाइँदैन। त्यो त बडो उल्टो प्रक्रियामा गइसक्यो। किनभने सक्षमतामा आधारित पाठ्यक्रम बनाउने, असक्षम छ भनेर विद्यार्थीलाई भन्न मिल्ने अवस्थै भएन क्या,
केही पालिकाहरूले अहिले 5 कक्षाको परीक्षामा पनि यति धेरै विद्यार्थीहरूलाई अनुत्तीर्ण गरेर कक्षा दोहोऱ्याउने बनाइदिएका छन् कि
त्यो बर्बाद भयो, त्यो गर्न मिल्दैन। त्यसको निम्ति चाहिँ उदाहरण धनगढी नगरपालिकाले गरे रहेछ। त्यसले के गर्यो भने पालिकाले जाँच्यो, जाँच्दाखेरि शिक्षकहरू खनिए, त्यो जाँच विद्यार्थी त फेल भयो।
फेल भयो
अब शिक्षकहरू पनि कति शिक्षकहरू त चोराउन अभ्यस्त हुनुहुन्छ, विद्यार्थी चोर्न अभ्यस्त हुनुहुन्छ, अनि शिक्षकले मान खोज्नुहुन्छ।
हुनुहुन्छ।
अब चोर्ने चोराउने दुइटै बानी लागेका मान्छेले मान गर्छ, उसले त अर्कै बुझिसकेका हुन्छ क्या, यो कहाँनिर गएर फसिसक्यौँ। त्यसो भए चाहिँ अब त्यस्तो शिक्षकहरूले पनि सच्चिनुपर्ने कुरा भयो। अनि पालिकाको मेयरलाई आएर घेरघार गर्नुभएछ, घेरेपछि फेरि त उहाँले के भन्नुहुन्छ, जाँचे यहाँले प्रश्न बनायो यहाँले, मैले गर्ने के हो भनेपछि त अनिखेर शिक्षकले होइन यसलाई त नम्बर थपेर त्यो त हुँदैन, यहाँले कसरी बढाउनुपर्छ अब त्यतातिर लैजाउँ न।
यहाँले के हो र
त्यो कुराकानी कावासोती नगरपालिकाले गरेको छ। त्यसले म त कसरी हेर्छु भने म भुइँमा गएर हेर्ने मान्छे भए हुनाले मैले चाहिँ के बुझ्छु भने अब शिक्षकहरूले पढाउने कला बदल्नु पर्ने भयो। प्रविधिमा विद्यार्थी लागेका छन् भनेर मात्रै पनि भएन, अब मोबाइल दिनुपर्ने भयो, मोबाइलबाटै कसरी सिक्छस् भन्नुपर्ने भयो। एआई चला त्यहाँ, च्याट जिपिटी चला त्यहाँ, त्यसबाट के आउँछ हेर, तेरो किताबमा के भन्छ भन्, तैँले के बुझिस् भन्, तेरा बाबाआमाले के भन्छन् तँलाई भन्, अब साथीलाई सोध भन्ने किसिमको हैसियत शिक्षकसँग हुनु पर्यो। अब त्यहाँनिर म सुभाष सरसँग सहमत छु, शिक्षकलाई अध्यावधिक नगरेको पनि हो, किनभने त्यो शिक्षकले भन्यो भनेर भन्ने त एउटा पाटो होला, तर उसलाई अध्यावधिक त गर्नुपर्ने हो नि त।
नगरेको पर्ने हुन्छ,
कि शिक्षक महासङ्घले गर्नु पर्थ्यो आफ्ना मान्छे भए हुनाले, कि चाहिँ नि राजनीतिक दलले गर्नु पर्थ्यो किनभने दलमय शिक्षक बनाएको हुनाले, कि चाहिँ नि सरकारले गर्नु पर्थ्यो किनभनेदेखि उसको अन्तर्गत हो।
दलले गर्नु पर्थ्यो, गर्नु पर्थ्यो हो,
त्यसो भने चाहिँ कि चाहिँ नि पालिकाले गर्नु पर्थ्यो किनभने संविधानको अनुसूची 8 ले उसलाई जिम्मा दिया हो।
उसलाई जिम्मा दिएको छ,
अब कोही पनि मान्छे नगर्ने, अब नगरेपछि त बिचरा लावारिस मान्छेले भन्ने के हो, त्यो स्थितिमा गएर फसिरह मात्रै हो।
दोष जति अरूलाई
अब शिक्षकले पढाउने शैली नबदलिकन खैरियत छैन। विद्यार्थी फेल भए यिनीहरू कमजोर हुन् भनेर भन्न सक्ने भन्ने हिम्मत गर्नु हुँदैन शिक्षकले। अब चोर्ने चोराउने किसिमको काम हो भने पनि त्यो रहर लाग्यो भने पनि चोर्ने कला सिकाउनु पर्ने अवस्था हो।
भयो।
त्यो भनेको चाहिँ के भने प्याराफ्रेज कसरी गर्ने, त्यसपछि कोटेसन कसरी राख्ने, कसरी एक अर्को बिचमा चाहिँ नमिलाउने, त्यो किसिमको तरिकाहरू चाहिँ उसलाई सिकाउनु पऱ्यो।
कसरी गर्ने?
मलाई लाग्छ यति गऱ्यो भनेदेखि त आन्दोलनको स्वरूपलाई पनि बदल्न उहाँहरू सक्नुहुन्छ। बुद्धिजीवी हो नि त, बौद्धिक हो नि त।
तपाईँ त धेरै आन्दोलन पक्षहरूसँग पनि अरूसँग पनि तपाईँको छलफल भइरहने हिसाबले आन्दोलन कहिले टुङ्गिएला सर? यो त शिक्षक महासङ्घको अध्यक्षलाई भन्दा तपाईँलाई चाहिँ सोधिएँ मैले। त उहाँलाई सोध्यो भने त सरकारले कहिले एन दिन्छ, त्यो एनभन्दा अर्को त कुरै गर्नुहुन्न उहाँहरूले।
होइन, उहाँहरूलाई चाहिँ नि दुईवटा कुरामा हामी सहमति गराउन सक्यौँ भने टुङ्गिन्छ। एउटा चाहिँ के हो भनेदेखि माननीय छविलाल विश्वकर्माले जुन ढङ्गले चाहिँ काम गरिरहनु भएको छ, यो 20-21वटा बुँदा अस्तिको बुँदा हो, 2 दिनमा केही प्रगति पनि भइसक्यो होला।
पहल गरौँ सर, छिटो विद्यालय खोल्ने वातावरण गरौँ, प्रगति भएको होला,
अब 5-7वटा 10वटा बुँदा बाँकी होलान्, ती बाँकी बुँदामा यसो गर्दैछौँ, यसरी जाउँ भन्यो भने एउटा टुङ्गिने बाटो हुन्छ। त्यसपछि ऐन आउने प्रक्रियामा हुन्छ, त्यो शिक्षकहरूले बुझेका छन्, त्यसपछि टुङ्गिन्छ, एउटा बाटो भयो। दोस्रो, शिक्षकहरूको मागलाई सम्बोधन गर्ने दुई तिनवटा बाटोहरू चाहिँ सोच्नुपर्छ। पैसा नभए उधारोमा यो डिजाइन छ, पैसाको सुविधा दिनलाई, पदोन्नतिको निम्ति जाँच न्यूनतम रूपमा पास गर्नै नै पर्छ, 50% नआइकन यहाँलाई भर्ना गरिँदैन भनेर भन्नुपर्छ।
पैसा चाहिँ
अब यहाँले यति वर्ष जागिर खानुभयो, बुझेँ, त्यो राम्रो कुरो गर्नुभयो, तर पास गर्नै पर्छ है, भनौँ। त्यसले गर्दाखेरि के हुन्छ भने शिक्षक सेवा आयोग खोल्ने कुरा हुन्छ।
हुन्छ,
त्यसपछि शिक्षक सेवा आयोग खोल्यो भने शिक्षककै मर्यादा बढ्छ।
बढ्छ।
मर्यादा कसरी गर्छ? यी त त्यसै पास भएको जस्तो सरकारको भने नि पानी बडुवामा पास गरेको, त्रिभुवन विश्वविद्यालयमा त यो त स्वतः प्रमोसनको मान्छे हो भनेर जुन बदनामी सरकारको मान्छेहरूले खप्यो, जुन त्रिभुवन विश्वविद्यालयको मान्छेहरूले खप्यो, त्यो खपाइबाट शिक्षकलाई पनि बचाउँ।
लालटिन थाईमा पास भएको
त्यसपछि उहाँहरू त्यसमा बच्नुहुन्छ। अनि सुविधा अनि त्यो बाल विकासको मान्छेहरूको र त्यसपछि गएर चाहिँ त्यो कर्मचारीहरूको उनीहरूको तलब न्यूनतम नभएकै हो, त्यसलाई स्वीकारेर सरकारले चाहिँ बढाउँ। पैसा ल्याउने बाटो त मैले विभिन्न बाटोहरू भनिसकेँ।
भन्छ,
त्यति भएपछि सम्मानको कुरो हो। सम्मान भनेर भने चाहिँ नि के अरे गृह मन्त्रालयले फलाना फलानालाई सम्मान भनेर भनिदिएपछि त सकिहाल्यो।
सकिहाल्यो।
किनभने एयरपोर्टमा जाँदा शिक्षकहरू भयो भने भित्र VIP रुममा बस्न पाउने भनेर त सम्मान त त्यही त होला नि।
त्यही त।
अब यस्तो खालको कुराहरू चाहिँ सजिलै गर्न सकिन्छ। त्यसैले मैले कुनै देख्दिनँ। आर्जन गर्ने एउटा पाटोको सम्मान भयो अनि दिइने अर्को पाटोको भयो। अब शिक्षकले खोजेको दिइने सम्मान हो, मैले खोजेको आर्जन गर्ने सम्मान हो, त्यहाँनिर अलिकति फरक छ, त्यति मात्रै हो।
सुभाष सर, के आन्दोलन छिट्टै टुङ्गिन्छ र त्यसपछि शिक्षा ऐन आउँछ, शिक्षा ऐन आइसकेपछि शिक्षा जुन हामीले खोजेको जस्तो शिक्षा दिने कुरामा हुन्छ भन्ने कुरामा आशावादी बन्ने ठाउँ छ
है, सबै कुरा ऐनले गर्ने होइन, होइन।
होइन? त्यही हो नि।
अब सबभन्दा त सोच, शिक्षाप्रतिको संवेदनशीलता सबभन्दा ठुलो कुरो होइन, शिक्षाप्रतिको संवेदनशीलता सबभन्दा ठुलो कुरा हो।
तर यहाँ त अहिले त्यस्तो शिक्षा ऐन आयो भने सबै कुरा समस्या समाधान हुन्छ भन्ने जस्तो आयो क्या कुरा चाहिँ
दोस्रो कुरा, हामी 21औँ शताब्दीमा छौँ। अब अहिलेको ग्लोबलाइजेसन, ग्लोबल भिलेजका जो कुरा गर्छौँ नि हामी, ग्लोबल सिटिजनका कुराहरू जो गर्छौँ, अब त्यो प्रतिको सोच फरक हुनुपर्छ। अब र कतिपय विवादास्पद कुराहरू पनि छन्। स्थानीय तहहरू अहिले शिक्षा ऐन नआइरहँदा उहाँहरू स्वतन्त्र हुनुहुन्छ।
हुनुहुन्छ
753वटा स्थानीय तहले आफ्नो आफ्नो किसिमले नियमहरू बनाएको छ, होइन। अब त्यो कतिपय बाजिने कुराहरू होला, होइन, त्यसलाई आधार मानेर त्योसँग बाजिने स्वतः अमान्य हुन्छ।
होला
अब त्यो मूल कानुन नआएको कारणले त्यहाँ समस्या छ। शिक्षकहरू आन्दोलित हुनुहुन्छ, शिक्षकहरूका कुराहरूलाई एड्रेस गर्ने कुराहरू होला, सेवा सुविधाका कुरालाई एड्रेस गर्ने कुरा होला, धेरै कुराको समस्या समाधान त पोलिसीका कुराहरू होला, होइन।
गर्ने कुरा हो, पोलिसीको कुरा होला,
जम्मै कुराहरू त यसले समाधान गर्छ, तर अब यो शिक्षकको समस्यालाई समाधान गर्न धेरै ठुलो कुरो छ जस्तो मलाई लाग्दैन। यो विषयमा अब प्रधानमन्त्री, शिक्षा मन्त्रीले त राजीनामा दिनुभएको छ, प्रधानमन्त्री लगायतको अब टिमले बसेर तपाईँहरूका मागहरू के के हुन् त्यो माग आइहाल्छन्, अनि जायज मागहरू के के हुन् त्यो कुरा आइहाल्छन्, अनि संविधानसँग बाजिने, होइन, संविधानसँग बाजिने कुराहरू के के छन् त्यो त्यतिकै आउट भएर गइहाल्छ।
राइम दिनुभएको छ। जायज त सबै जायज भयो अहिले हो,
त्यसलाई सर्ट आउट गर्दै गर्दै माग पुरा गर्न सकिने कुराहरू के के छन् त्यो कुरा पनि आउला, होइन।
होला
अब अस्थायीलाई एकैचोटि थाहै गर्ने कुरा नहोला, होइन, त्यसमा फेरि एक्जामका विधिहरू होला नि, त्यसबाट फेरि पुरा होला भने मागमा त्यति समस्या छैन, तर त्यसलाई सिरियसली लिनु पर्यो के।
नहोला,
अब प्रधानमन्त्रीको विरुद्धमा उहाँहरूले नारा लगाउने सडकबाट, प्रधानमन्त्रीले मेरो विरुद्धमा नारा लगाए मैले किन हेर्ने भन्ने किसिमले जुङ्गाको लडाइँ गर्यो भने त समस्याको समाधानै हुँदैन, होइन।
जुवाको लडाइँ भयो समाधान हुँदैन,
त्यस कारण समस्या के हो त्यो प्रति हुनु पर्यो, उहाँहरूले पनि जायज मागहरू के के हुन् त्यो पुरा हुनेतिर लाग्नु पर्यो।
जायजमा छ
अब हरेक कुराहरू राखेर एकैचोटि पुरा गर्छु, यही बेला प्रेसर दिन्छु, हामी सडकमा उत्रिसक्यौँ भन्ने किसिमले समाधान हुँदैन।
हुँदैन।
जायज जेन्युन मागहरू पुरा हुनैपर्छ, होइन। अब त्यो भयो भने अब ऐन पनि अरू प्रक्रियागत रूपमा अगाडि चाँडै आउनुपर्छ भन्ने हाम्रो मान्यता।
हुन्छ सुब्रत सर, अब यो अन्तिममा विद्यालय खोल्ने वातावरण, त्यसपछि अहिले सरले भन्नुभयो जस्तो ऐन आएपछि, ऐन त अब आउँछ भनेर मानौँ है, आएपछि सबै समस्या समाधान हुन्छ, तपाईँले भन्नुभयो जस्तो शिक्षा आउँछ भनेर तपाईँहरू चाहिँ आशावादी बन्नुहुन्छ?
होइन, आशावादी त
किन यहाँ त त्यो नभएर चाहिँ केही पनि भएन भनेर चाहिँ विरोध भइरहेको छ क्या, त चलिरहेको छ,
बन्नुपर्छ, त्यो नभए पनि चलिरहेछ, तर बन्नुपर्छ। अघि छुटेको कुरा के भने 28 सालको ऐन 53 वर्षसम्म नै नआएर तिनवटा संविधान, तेस्रो संविधान हो यो 47 सालको संविधानमा प्रायः, किन समयको गतिसँग चल्ने भन्ने कुरा हो। जहाँसम्म शिक्षकको यो समस्या तुरन्त हुनुपर्ने कुरा छ नि, यसको लागि के भने वार्ता हुनु पऱ्यो। खै वार्ता भएको, वार्ता अहिलेसम्म भएको छैन। म मान्दिनँ वार्ता भयो भन्ने कुरा, मान्दै मान्दिनँ म। देखिने गरेर औपचारिक रूपमा हुनु पऱ्यो।
अनौपचारिक भयो
अस्ति प्रधानमन्त्रीलाई भेटिएको भेट हो त्यो, शिक्षा मन्त्रालयसँग उहाँहरू वार्ता गर्न चाहनु भएन शिक्षकहरू, बाहिर सुनिएको कुरा यही नै हो।
हो, त्यही हो,
प्रधानमन्त्री वा कोही अरू सम्बन्धित जोसँग गर्नुपर्ने औपचारिक रूपमा यो मागको फेरिस्त यसरी वार्ता भयो भनेर चाहिँ वार्ता हुने परिस्थिति नै भएको छैन। म तपाईँ मार्फत आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, शिक्षक महासङ्घलाई पनि तत्काल सरकार इनिसिएसन चाहिँ सरकारले लिनु पर्यो, प्रधानमन्त्रीले, अहिले शिक्षा मन्त्री पनि प्रधानमन्त्री हुनुभयो अब होइन, तुरुन्तै लिएर आज बेलुकाबाट वार्ता, औपचारिक वार्ता सुरु हुनु पर्यो।
हुन्छ हो,
अघि भन्न खोजे जस्तो माग सर्ट आउट गर्नु पर्यो, सक्ने नसक्ने हाम्रो रिसर्चको लिमिटेसन यो हो। यसमा तपाईँको उहाँहरूको सबभन्दा अधिकांश मागहरू उहाँहरूको 21 सूत्रीय माग होइन, 21 सूत्रीमा मागमा सबै अधिकांश पेसासँग वर्गीय उसँग सम्बन्धको, पारिश्रमिकको, सेवा सुविधाको, सम्मानको जे भाषा प्रयोग गर्नुहोस् त्यो सबै हो। त्यहाँ त्यसमा त अझ उहाँले ऐन भनेर भन्नुभएकै छैन, खालि भनेको बाहिर मात्र ऐन एक थान एक थान भनिरहनु भएको, ऐनसँग सम्बन्धित हुने कुरा भएर। त्यस कारणले वार्तामा बसेर हात मिलाएर कुरा गर्न थालिसकेपछि सौहार्दता बढ्छ। गिभ एन्ड टेक, वार्ता भनेको लिनदेनको कुरा हो, के दिन सकिन्छ के लिन सकिन्छ, बढी उहाँ लिन सक्नु होला, उहाँले बढी दिन सक्नु होला, त्यो क्षमताका कुरा सर्वसाधारण सबैलाई भन्नु पर्यो। अब त हेर्नुहोस् मुलुकका करोडौँ मान्छे यसबाट प्रभावित भइसके, 70 लाख विद्यार्थीका अभिभावक जोड्नुहोस्, 1.5 करोड मान्छेभन्दा बढी प्रभावित भइसके।
भइसके भइसके
तिनले सुन्नु पर्यो, थाहा पाउनु पर्यो, यो माग रहेछ, यो मागमा छलफल भयो, आज यति पुरा हुनसक्छ, यति हुन सक्दैन। अनि खबरदार हामीले पनि भन्छौँ, समाजले भन्छ यति त पुरा हुने रहेछ नि गर्नुहोस्, अथवा सरकार तिमीले सक्नुपर्छ नि, यो किन गरेनौ, यसरी आउनु पर्यो।
गऱ्यौँ।
लुकाएर के पनि हुँदैन, पारदर्शी हुनु पर्यो, वार्ता हुनु पर्यो। वार्ता भएकै छैन, आजैबाट वार्ता हुनु पर्यो, भोलिबाट यो कुरा सल्टिन्छ भन्ने कुरामा जाउँ। हामी आशावादी त हुनु पर्यो, आशावादी निराशै भएपछि केही पनि चल्दैन। म त आशावादी छु, हुनुपर्छ, तैपनि बेला बेला निराशा आउँछ, त्यसरी छाएर हुन्न। मैले तपाईँलाई भन्नुपर्छ म आशावादी छु, हुनुपर्छ।
हुन्छ, यो आशावादी सहित हामी तिनैजना अतिथिहरूलाई आजको कार्यक्रममा आइदिनु भयो, समय राखिदिनु भयो, विचार राखिदिनु, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।
एबिसी परिवारप्रति पनि, टेलिभिजन परिवारप्रति पनि हाम्रो आभार।
र चाँडै नै यो आन्दोलन टुङ्गिएको अथवा राम्रो भएको सुन्न पाऊँ, नेपाली विद्यार्थीले पढ्न पाएका कुराहरू निर्बाध रूपमा सुन्न पाइयोस्, त्यो पनि म त।
अभिभावक भएर अभिभावक अलिकति ठुलो स्वर आयो होला। उहाँहरू हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष सुभाष न्यौपाने, त्यसै गरी अभिभावक महासङ्घका केन्द्रीय अध्यक्ष सुप्रभात भण्डारी। यो सँगै आजको कार्यक्रम एबिसी वाच यही समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।